So coming back to my question.
Googly सिक्ने, तर कुन बेला फाल्ने,
googly फाल्ने।
Okay.
चाहिएको बेला फाल्ने, त्यति मात्रै हो।
फेरि ओमान गइरहेछौँ हामी वर्ल्ड कप क्वालिफायरको लागि। एउटा फर्केर हेर्दाखेरि पनि एउटा बिटर एक्सपिरियन्स छ हाम्रो ओमानमा।
अनि कति कुराहरू अचिभ गर्नलाई बारम्बार, जस्तो अब पृथ्वीनारायण शाहले नै अब होइन, अब कृतिपुर गर्नलाई तिनचोटि एट्याक गर्नु पर्यो भने जस्तै अब मेबी हाम्रो अब यो दोस्रो एटेम्प्टमा हुनसक्ला होइन, अब सक्छ भनौँ, टचवुड होइन, अब गरौँ है।
हजुर हजुर,
नेपाल ए को प्लेयर्सहरू पनि they are doing absolutely खत्रै गरिरहेछ नि त होइन। सो अब यो राम्रो गरिरहेछ।
होइन, खत्रै गरिरहेछ, खतरा खतरा ठिक छ।
खतरा गरिरहेछ होइन।
धेरै कन्ट्रोभर्सियल ब्याजै हाम्रो थियो होइन, धेरैचोटि प्रेस मिट गऱ्यौँ, अलि खतरा रेकर्ड निकाल न केटा हो, यस्तो यस्तो रेकर्ड किन निकाल्छ।
हजुर, मिडियम पेस पनि गर्नुभयो।
त्यही जस्तै अब वर्ल्ड कप क्वालिफाई गर्छ भन्ने हाम्रो विश्वास छ होइन, लाइक गर्नुपर्छ पनि अनि हामीले गर्छौँ पनि, I'm so sure. तर ह्याभिङ सेड this होइन, अब यो ओभर कन्फिडेन्स राख्नु पनि हुँदैन। अपर्च्युनिटिज के छ र थ्रेट के छ हुन्छ नि, overall team as a whole full pack
SWOT analysis.
Short analysis.
SWOT analysis. Yes. Why did you choose to stay silent? सबैलाई त्यो इलेक्ट्रिक सक दिनको लागि चाहिँ why not?
धेरैजना खुसी भयो होला, सक्दैन मजा आयो होला, ओ गुड भनेर छोड्यो फाइनल्ली भनेर होइन।
मेबी योपालि हामीले क्वालिफाई गर्न इम्पोर्टेन्ट छ होइन दाइ, तर कतिको चाहिँ पोसिबिलिटिज छ? You have watched us एकदमै क्लोजली, धेरै क्लोजली गाइड गर्नुभएको छ एन्ड हजुरको वर्ड्स एकदम धेरै काउन्ट हुन्छ। So I would like to
last क्वेसनहरू डिमान्ड राखेको जस्तो छ त।
होइन दाइ।
ज्ञानदा, welcome back.
Thank you.
दा, कस्तो रह्यो अस्ट्रेलिया टुर?
गुड होइन, तर अब अलिकति सोचे जस्तो अझ हामीले अचिभ गर्न सक्यौँ जस्तो लाग्छ होइन। इन टर्म्स अफ रिजल्ट भन्दा पनि एज अ टिम चाहिँ हामी हुन त स्लोली प्रोग्रेस गरिरहेको थियौँ, तर as a team as a player भनौँ न हामी कम्बाइन्ड चाहिँ अझ राम्रो गर्नुपर्ने, अझ अलि राम्रो हुनुपर्ने जस्तो चाहिँ लागेको थियो।
सो दाइ, विनिङ एन्ड लुजिङ त गेमको पार्ट भयो होइन, तर यो अस्ट्रेलिया टुरको चाहिँ मेजर मोटिभ चाहिँ के थियो र त्यो मोटिभ कतिको पुरा भयो?
मोटिभ त अब एज अ टिम हामी ग्रो गर्दै जाने र अब क्वालिफायर्सभन्दा अगाडि चाहिँ हाम्रो बेस्ट टिम बेस्ट प्लेयर्सहरू के हो, अब हामीले हेर्न खोजेको चाहिँ डिफ्रेन्ट कन्डिसनमा हाम्रो एडेप्ट के हुन्छ, कसरी गर्छ होइन, एकैचोटि चेन्ज कसरी गर्छ, अलिकति अपोनेन्ट पनि फरक छ, अस्ट्रेलियन अब कल्चरको क्रिकेटसँग हामी गरिरहेको थियौँ र टप एन्डमा अब अलिकति फरक पनि के थियो भने जुन बिग ब्यासको नियम अब 4 ओभर सुरुको पावर प्ले अनि then अनि 2 ओभर को चाहिँ पावर सर्च हुन्थ्यो 10 ओभरपछि होइन, त्यो अलिकति डिफ्रेन्ट पनि थियो होइन। सो प्लेयर्सहरूको लागि हामीले प्लेयर्सहरूबाट चाहिँ बेटर डिसिजन मेकिङ, अब डिफ्रेन्ट कन्डिसन्सहरूमा डिफ्रेन्ट पिचहरूदेखि लिएर सबैमा कन्डिसन्सहरू होइन, सिचुएसनदेखि लिएर चाहिँ कसरी एड्याप्ट गर्छ होइन, एज अ प्लेयर कसरी ग्रो गर्छ, डिसिजन मेकिङ के हुन्छ होइन, एज अ त्यो प्रेसर सिचुएसनमा चाहिँ ह्यान्डल कसरी गर्छ होइन। अब हामी मेन टुर्नामेन्ट जानुभन्दा अगाडि सबै कर्नरहरू चाहिँ पुस गरौँ, सबै कर्नरहरूलाई चाहिँ भ्याउँ होइन, हेरौँ भन्ने हिसाबले हामीले त्यो गर्न खोजेका थियौँ। राम्रो कुरा चाहिँ के भने जति पनि त्यहाँ टिमहरू आएको थियो होइन, सबै एउटा स्ट्रक्चर सिस्टमबाट एउटा ग्रो गरेर आइरहेको होइन, उहाँहरू पनि त्यहाँ त्यसलाई चाहिँ आफ्नो प्रिपरेसन होइन, अब पाकिस्तान एलाई हेर्ने, बङ्गलादेश एलाई हेर्ने भने उनीहरू पनि आफ्नो बेन्च स्ट्रेन्थलाई स्ट्रङ गर्ने, त्यहाँको अस्ट्रेलियन कन्डिसन्सहरूलाई म्याक्सिमम् युटिलाइज गर्ने र अपोनेन्ट पनि अब अस्ट्रेलियन बेस्ट टिमहरू थियो जुन पछि गएर फेरि त्यहाँबाट पनि अब अस्ट्रेलियन टिममा आउने, बिग ब्यासमा आउने, सबै कुराहरू त्यो भएको भएर सबैजनाको लागि एउटा थियो होइन। र त्यो सँगसँगै बिग ब्यासको टिमहरू जति मेलबोर्न स्टार्स, रेनेगेड होइन, एडलेड स्ट्राइकर्सहरू, अब पर्थहरू, उहाँहरू पनि कसो भनेदेखि त्यो बेला चाहिँ अब आफ्नो जुन एकाडेमिकबाट एउटा ग्रो गरिरहेको प्लेयर्सहरू जुन चाहिँ मेन टिमभन्दा अब अरू प्लेयर्सहरू, हुन त त्यो बेला अब कतिजना बिग ब्यास खेलिसकेको, अस्ट्रेलिया रिप्रेजेन्ट गरिसकेको प्लेयरहरू पनि खेलिरहेको थिए, उनीहरू चाहिँ त्यहाँबाट चाहिँ अझ केही अचिभ गर्न एज अ टिम चाहिँ अगाडि बिग ब्यास अगाडि प्रिपरेसनको हिसाबले पनि आएको थियो। सो सबैजनाको लागि चाहिँ एउटा वर्कसप जस्तो टुर्नामेन्ट पनि थियो होइन। त्यसले गर्दाखेरि सबैजना आफ्नो तरिकाले चाहिँ different different kind of experiment पनि गरिरहेको थियो होइन, र एक्सपोजर पनि दिइरहेको थियो प्लेयरहरूलाई। हुन त अब रिजल्ट म्याटर गर्छ होइन, तर रिजल्टभन्दा हाम्रो लागि चाहिँ प्रोसेस म्याटर गर्छ जस्तो लाग्छ। यो हाम्रो लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी थियो हाम्रो प्रोसेसलाई चाहिँ रिफाइन गर्नको लागि, प्रोसेसलाई चाहिँ एउटा बानीको हिसाबले, ह्याबिटको हिसाबले लिएर जाने, जसले गर्दाखेरि रिजल्ट चाहिँ पछि प्रोसेस राम्रो भएपछि रिजल्ट पनि राम्रो आउँछ भन्ने हिसाबले होइन। अल्दो अब अलिकति एउटा राम्रो कामहरू गरेको भइदिए भए, अब हामीले राइट गरेको भइदिए भए सायद अब हामी सेमी फाइनल पनि क्वालिफाई हुन्थ्यौँ होला। तर पनि सबैजनाको लागि फर्स्ट टाइम, फर्स्ट एक्सपिरियन्स होइन, डिफ्रेन्ट इन्भाइरोमेन्ट, डिफ्रेन्ट कन्डिसन्सहरूमा चाहिँ राम्रो रह्यो।
सो त यही उसमा अघि हजुरले पनि भन्दै हुन्थ्यो नि, जस्तो अरू अपोनेन्ट टिमहरू पनि हामीले हेऱ्यौँ भने एकदमै त्यो आफ्नो एकाडेमीको प्लेयरहरूलाई पनि एकदम विश्वास गरिरहेको, त्यो एक्सपोजर दिइरहेको। हामीसँगै गेममा पनि एकजना बलरले रनहरू एकदम खाइरहनु भएको थियो, तर ब्याक टु ब्याक चारै ओभर दिएर उहाँलाई चाहिँ पुस गर्न खोजिरहेको थियो र त्यो माइन्डसेट पनि अब त्यो हुन्छ नि सबै प्लेयरहरूको पनि त्यो त्यति फ्रस्ट्रेसन पनि नभइरहेको जस्तो देखिएको थियो क्या। त्यहाँ उनीहरूको त्यो कल्चर चाहिँ कस्तो हुँदो रहेछ त उता अस्ट्रेलियन कल्चर क्रिकेटिङ?
यो बारेमा अब म कोसँग पनि कुरा गरिरहेको थिएँ कि के सोचिरहेछन् उनीहरू, के सोच्छन्, कसरी गर्छन् भन्दाखेरि त्यो बेला स्ट्यानली जुन चाहिँ होबार्ट हरिकेन्ससँग हामी गेम थियो, उहाँ चाहिँ अस्ट्रेलियाबाट पनि खेलिसकेको फास्ट बलर, आइपिएल पनि खेलिसकेको थियो। अनि उहाँ चाहिँ त्यो दिन रिजर्भमा हुनुहुन्थ्यो कि खेल्नु भएको थिएन। अनि एउटा एकदम अग्लो बलर थियो होइन, भर्खरको जस्तो लाग्छ 20-22 वर्षको होइन, उहाँ हुनुहुन्थ्यो लेफ्टी बलर, फास्ट बलर। अनि उहाँ चाहिँ अनि हामी बस्दाखेरि चाहिँ यो प्लेयर अनि प्लेयर्सहरूले हामीले नोटिस के गरेको थियो भने त्योभन्दा अगाडिको गेममा एउटा गेममा चाहिँ फर्स्टै ओभरमा 36 कि 37 रन कति खाएको रहेछ कि, लट्स अफ नो Balls होइन, बाउन्ड्री यताउता सबै, अनि एक ओभर अब हुन्छ नि त्यो।
No balls.
अनि हामीसँग खेल्दाखेरि पनि सेम त्यही भइरहेको थियो, हरेक ओभरमा वाइड नो बल्सहरू आइरहेको थियो, तर स्टिल उहाँलाई ब्याक गरिरहेको थियो। मेबी उहाँहरूले एउटा जुन त्यो प्रोसेस स्ट्रक्चरमा चाहिँ जबसम्म प्लेयरलाई एउटा सिचुएसनमा राखिँदैन, उसलाई बढी एक्सपोजर दिँदैन होइन, अब तबसम्म त्यो प्लेयर निखारिँदैन भन्ने हिसाबले होला होइन। सो उहाँहरू आफ्नो प्लान र एक्जिक्युसनको कुराहरूमा चाहिँ अलिक क्लियर थियो जस्तो लाग्छ होइन। अब बिहाइन्ड the scene अब पछि उहाँहरू पनि बसेर डिस्कस गऱ्यो होला, अब त्यो अझ त्यसलाई कसरी कम गर्न सक्छ प्लेयर्सलाई, प्लेयर्सको नोबल इस्युजहरू, त्यो इस्युजहरू कसरी गर्न सकिन्छ होइन। अब त्यो प्र्याक्टिस र म्याच टोटल्ली डिफ्रेन्ट, म्याचमा अलिक बढी प्रेसर पनि हुन्छ, उहाँहरू त्यो सायद त्यो कुरा पनि पछि म्यानेजमेन्टसँग बसेर प्लेयरसँग बसेर कुरा पनि गर्ला। तर राम्रो कुरा चाहिँ के भने ब्याक निरन्तर सबै टिमले चाहिँ पेसेन्स राखिरहेको थियो त्यो प्लेयरमा होइन। होपफुल्ली अब सायद होला उहाँमा अब जुन पोटेन्सियल अब अग्लो होइन, फास्ट बलर एउटा पछि राम्रो हुन सक्ने हिसाबले जुन पोटेन्सियल भएको हिसाबले उहाँहरूले चाहिँ अपर्च्युनिटी दिनलाई गरे हुनसक्छ होइन, जुन चाहिँ राम्रो पनि लाग्यो।
हजुर।
अब हामी एकैचोटि कहिले चाहिँ इम्पेसेन्स हुन्छ हामी चाहिँ त्यो कुराहरूमा, त्यो एउटा कुरा सिक्न पनि पायौँ जस्तो लाग्छ होइन। हामी चाहिँ एक ओभर नराम्रो भएपछि ल अब यो छैन, यसको त अब यो गर्नै सकेन, अब यो प्रेसर। सो जबसम्म तपाईँ त्यो उहाँ बारम्बार त्यो सिचुएसनमा राख्दैन होइन, त्यो प्लेयर आफैले त्यहाँबाट ग्रो गर्दैन, तपाईँ हामी जति वर्कआउट गर्न खोजे पनि वर्क हुँदैन होइन। सो मेबी उहाँको लागि पनि एउटा राम्रो होला र हाम्रो प्लेयर्सहरूको लागि पनि त्यो एउटा कुरा राम्रो कुरा लर्न गर्नको लागि थियो जस्तो लाग्छ।
सो यही अस्ट्रेलियन सिरिजमा पनि क्या त, अस्ट्रेलियाको सिरिजमा जस्तो हामीले T20 world cup खेल्दा पनि एकदमै इस्युजहरू सर्ट बलहरूको कुराहरूमा पनि आइरहेको थियो नि त। तर अनि अब हामीले अस्ट्रेलिया नै हेऱ्यौँ भने एकदम बाउन्सी विकेट होइन, अब क्विक विकेटहरू हुन्छ, त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ एज अ जुन एउटा त्यो कुनै पनि पोइन्ट अफ टाइममा एउटा जुन देखिएको त्यो सर्ट बलमा चाहिँ अलिकति स्ट्रगल भइरहेको, यो सिरिजले गर्दा as a player as a ब्याट्सम्यानहरूलाई त्यो कन्डिसनले गर्दाखेरि पनि त्यहाँ हेल्प गरे त?
होइन, सर्ट पिच बलहरू अब खेल्न नसक्ने भन्नाले त त्यस्तो लाग्दैन, किनभनेदेखि हामीले खेलिरहेको प्लेयर्सहरू जसरी पनि छ उनीहरू खेल्ने स्टाइलहरू होइन, एकजना प्लेयरहरू अलिकति अनकम्फर्टेबल हुन्छ, तर पनि त्यो म्यानेजै गर्न नसकिने, तर कसरी म्यानेज गर्ने भन्ने कुरा हुन्छ होइन। अब त्यो बाउन्स, त्यो कन्डिसन, त्यो बाउन्सहरू होइन, अब जो जो टिमले पनि सर्ट पिच बलहरू फाल्दाखेरि चाहिँ त्यसमा चाहिँ हाम्रो एज अ ब्याटरको चाहिँ अलिकति क्ल्यारिटी चाहिँ कहिले कहिले चाहिँ नहुँदाखेरि चाहिँ हुने, जस्तो कि अब बाउन्सर फाल्दाखेरि फिल्ड सेटिङ के थियो बलरको होइन, बाउन्ड्रीको के भन्छ बाउन्ड्री कति ठुलो थियो होइन, कति लामो बाउन्ड्री थियो, त्यहाँनिर मैले छक्का हान्न सक्ने मसँग केपेबल छ कि छैन, मैले ग्राउन्डमा खेल्नुपर्ने, त्यो डिसिसन मेकिङ चाहिँ कहिले कहिले चाहिँ हाम्रो अलिकति ल्याक भएको देखिन्छ होइन। अब उहाँहरूले चाहिँ त्यो प्लान गरेर त्यो गर्दाखेरि पनि स्टिल हामी बिग सर्टलाई अब बललाई कन्ट्रोल गर्ने भन्दा पनि त्यसमा गइरहेको थियो। अब एज अ प्लेयर अब कहिले एकैचोटि अब म्याचमा जाँदाखेरि सिनेरीमा जाँदाखेरि इन्स्टिङ्क्ट रियाक्सनको कुराहरू आउँछ, इन्स्टिङ्क्ट रियाक्सनमा चाहिँ त्यो राम्रो बेटर जजमेन्ट नलिएको, सर्ट सेलेक्सन नभएको भएर पनि कहिले कहिले चाहिँ अब आउट हुन पुग्छन् होइन। होपफुल्ली अब यो कुराहरूमा चाहिँ अब बिस्तारै उहाँहरूले पनि अब कोचले पनि बारम्बार कुरा गरिराख्नु भएको छ, उहाँहरू चाँडै नै यो कुराहरू सिक्नुहुन्छ र होइन आउनुहुन्छ, तर त्यस्तो प्रब्लमै भनेर चाहिँ त्यस्तो विधि चाहिँ छैन।
त्यही जस्तै यो सिरिजमा चाहिँ वी स त्यो डिफ्रेन्ट सेट अफ प्लेयर्सहरूलाई चाहिँ खेलाइरहेको थियो, जस्तै ओपनिङमा पनि चेन्जेस थियो, मिडल अर्डरमा पनि चेन्जेस थियो, बलिङमा पनि अब for a very long time Som दाई र करण दाई was handling the fast bowling department। अहिले नन्दन दाई आउनु भएको छ नि, he's performing really well होइन। यो स्वाप गर्नुको रिजन चाहिँ के थियो? लाइक सबैलाई अपर्च्युनिटी दिनु बाहेक अरू के रिजन थियो कि?
अब अहिले हामीले हेर्ने हो भने अब सोम, अब करण अब धेरै लामो समयदेखि एज अ स्पेयर हेड भएर बलिङ एट्याक सम्हाली पनि रहेको छ होइन। त्यसपछि इनकेस हामी त्यो भएपछि अर्को को बलर त हाम्रो लागि जसले चाहिँ लिड गर्न सक्ने, सो त्यसले गर्दाखेरि एक किसिमले हेर्ने हो भनेदेखि अब त्यो नयाँ न्यू कमरको लागि पनि आउने एउटा ठाउँ एउटा भइराख्नुपर्छ होइन। त्यसमा पनि एक्सपिरियन्स र न्यू कमरको पनि त्यसरी नै ब्यालेन्स भएर गइराख्नुपर्छ, कम्बिनेसन्सहरू हुनुपर्छ, पार्टनरसिपहरू हुनुपर्छ। एकैचोटि हामीले नयाँलाई अपर्च्युनिटी दिने भन्दैमा पुरानोलाई हटाएर एकैचोटि अपर्च्युनिटी दिने होइन कि उहाँहरू एज अ प्लेयर पनि जुन किसिमको एउटा बन्डिङ हुन्छ, सिकाइ हुन्छ, त्यो पार्टनरसिप हुन्छ, त्यो कुरा चाहिँ सिक्ने मौका पाउँछ र अनफिल्ड चाहिँ त्यो कम्बिनेसन्सहरू पनि इम्पोर्टेन्ट हुन्छ। र अर्को कुरा फास्ट बलर्स, अब फास्ट बलर्स यसै पनि अब सजिलो छैन होइन, वर्कलोड धेरै हुन्छ फास्ट बलरको होइन। अनि त्यसले गर्दाखेरि सबै एकैचोटि अब मेन बलर्सहरूलाई भन्ने हिसाबले भन्दा पनि हामीले चाहिँ रोटेसन, वर्कलोड म्यानेजमेन्ट प्लस सबैलाई चाहिँ इक्वल अपर्च्युनिटी पनि दिउँ र त्यसमाथि पनि अब जो एक्सपिरियन्स छ त्यो भइहाल्यो। अझ हामीले चाहिँ प्लेयर्सहरू कतिजनालाई चाहिँ त्यो सिचुएसनमा हेर्नको लागि पनि कसरी रियाक्ट गर्छ होइन, उहाँहरू त्यो प्रेसर सिचुएसन र त्यो सिचुएसनमा चाहिँ कम्पिटेटिभ मोडमा चाहिँ उहाँले के गर्नुहुन्छ होइन, अझ नयाँ नयाँ प्लेयर्सहरूलाई पनि हामीले त्यो हेर्नुपर्ने जरुरी हुन्छ। सो त्यो ब्यालेन्स गर्दै लग्यो भने एउटा टिम पनि स्ट्रङ भएर जान्छ। अल अफ अ सडन अब कुनै पनि होल एकैचोटि पुरा त्यो पूर्ण मात्र खोजेर त हुँदैन होइन। त्यसले गर्दाखेरि त्यो वर्क म्यानेजमेन्टको, लोड म्यानेजमेन्टको पनि भयो। र अर्को अब ब्याटिङमा पनि कस्तो भन्दाखेरि अब हामीले सबैलाई अपर्च्युनिटी दिने कुरा गर्दै गर्दाखेरि चाहिँ कहिले कहिले सिचुएसन अब कोचले पनि राम्रो एक्सप्लेन गर्नुभएको थियो, जुन मलाई पनि एकदम राम्रो लागेको थियो होइन। कुरा चाहिँ के भन्दाखेरि इनकेस अब अल अफ अ सडन हामी कहिले कहिले जाँदाखेरि म्याचेसहरू, क्रुसियल म्याचेसमा जाँदाखेरि हाम्रो मेन प्लेयर्सहरू इन्जुरी वाइज अथवा कुनै कारणले गर्दा नखेल्ने होइन, अब खेल्न नसक्ने अवस्था अथवा त्यस्तो हुन सक्यो भनेदेखि how we react as a team होइन, अब सबैजनाले कसरी रियाक्ट गर्छ, अब मेन मेन प्लेयरहरू छैन, अब हामी कसरी खेल्ने के गर्ने भन्दा त्यो स्ट्रङ मेन्टालिटी पनि कहिले कहिले चाहिँ वर्क गर्नको लागि एज अ टिम हामीले एज अ टिम चाहिँ कसरी वर्क गर्न सक्छौँ होइन। अब कहिले कहिले प्लेयर्सहरू हामी मिस्ड आउट हुन्छ, कन्डिसन्स अनुसारले बेस्ट प्लेयर्सहरू मिस्ड आउट होला होइन, तर पनि त्यो भन्दा पनि आफूले अपर्च्युनिटी पाएको र त्यसमा चाहिँ आफ्नो रोल चाहिँ हामी कति चाँडो एड्याप्ट गरेर जित्नको लागि चाहिँ एउटा कुन मेन्टालिटीले होइन कस्तो हिसाबले हामी अगाडि बढ्छौँ भन्ने त्यो पनि टिमको हेर्नुपर्ने थियो होइन। अनि त्यो कुरा पनि मलाई राम्रो लाग्यो होइन, जसरी कोचले गर्नुभएको थियो। सो त्यसले गर्दाखेरि चेन्जेसहरू पनि हो। कति कति कुरामा अब जस्तो हामीले भीमलाई एक्सपेरिमेन्ट पनि गरेको थियो ओपनिङमा, किनभने ओपनरलाई रेस्ट दिएर हामीले अब इनफ अब हाम्रो कुशल र अब उनीहरूलाई हामीले धेरै हेरिसकेका थियौँ, गरिसकेका थियौँ होइन आसिफलाई भनेदेखि अब इनकेस हामीले मिस्ड आउट भयो भनेदेखि त्यो बेला बेटर को हुन्छ त भन्दा अब भीम नम्बर 3 पनि खेलिरहेछ, अब नम्बर 3 र अब ओपनिङ अलमोस्ट सेम सेम नै जस्तो हुन्छ, न्यू बल फेस गर्ने परिहाल्छ भन्ने हिसाबले एउटा च्यालेन्ज पनि दिएको हो होइन। र I think अब त्यो गर्दाखेरि अब कहिले कहिले त प्लेयर्सको मेन्टालिटी ओहो कसै एकैचोटि अचानक आउँदाखेरि अलिकति हुन्छ नि रेडी नभएको हुन्छ, तर एट the end अब म्याचमा गइसकेपछि त्यो कहिले कहिले सर्कमस्टान्सेस यस्तो बन्छ तपाईँ फेस गर्नै पर्ने हुन्छ, तर कसरी रियाक्ट गर्नुहुन्छ भन्ने कुराहरू हो नि त। सो त्यो कुराहरू चाहिँ हामीले पनि ट्राई गर्ने कोसिस गऱ्यौँ होइन, सबैजनालाई equal opportunity, work management, load management सबै कुरा हिसाबले होइन, एक्सपिरियन्स र त्यो मिक्स गर्नलाई पनि हामीले त्यो अपर्च्युनिटी दियो।
हजुरकै अब करियरमा पनि दा एज अ प्लेयर हेर्दाखेरि हजुरले हरेक पोजिसनमा ब्याटिङ गर्नुभयो, ओपनिङ पनि गर्नुभयो, 3 नम्बर पनि आउनुभयो, मिडल अर्डरमा पनि खेल्नुभयो होइन। एज अ प्लेयर चाहिँ त अब त्यो नयाँ रोल र नयाँ माइन्डसेट आइसकेपछि चाहिँ प्लेयरलाई त्यो एड्याप्टेबिलिटीमा चाहिँ कतिको इफेक्ट हुन्छ यस्तो कुराहरूले?
फर्स्ट अफ अल त आफू क्लियर हुनुपर्छ कि के चाहिएको छ होइन, मलाई के चाहिएको छ, टिमलाई के चाहिएको छ भन्ने कुरा। टिमको लागि अब हामी सबैजना टिमको लागि खेल्ने हो नि त, टिम जित्नलाई भनेपछि अब मेरो कोच, मेरो क्याप्टेन अथवा हामी एज अ बस्दाखेरि चाहिँ कुन बेस्ट मैले के कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरामा अब कसैले भन्छ भनेदेखि अब म त कन्ट्रिब्युट गर्ने हो नि त टिमको लागि। सो त्यो कुरा हुनुपर्छ, म भन्दा नि हामी हुनुपर्छ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि त्यसपछि पनि अनि एज अ इन्डिभिजुअल त्यसपछि सोच्न थाल्छ कि मैले कसरी कन्ट्रिब्युट गर्छु, म त्यो रोलमा कसरी जान्छु, म अब अझ बेटर प्रिपेयर गर्ने हो कि अथवा मलाई अझ क्ल्यारिटी चाहिने हो भनेदेखि म कोचसँग बसेर कुरा गर्ने हो कि होइन। हामी all of a sudden change पनि अब एकैचोटि गरिहाल्न नसक्ला होइन, तर यो चेन्ज के को लागि किन गरिरहेछौँ, लङ टर्म हो कि सर्ट टर्म हो कि अहिलेको लागि एउटा म्याचको लागि हो कि दुईवटा म्याचको लागि चाहिँ मबाट चाहिँ टिमले के एक्सपेक्ट गरिरहेछ होइन, अनि त्यसपछि आएर चाहिँ मैले चाहिँ टिमलाई कसरी हेल्प गर्छु त्यो कुरामा, त्यो सिचुएसनमा भन्ने कुराहरू हो होइन। र अब आफूले ब्याटिङ गर्दाखेरि अब नेपालको लागि गर्दा जहिले पनि टिमको लागि कसरी कन्ट्रिब्युट गर्ने भन्ने।
कुराले नै गर्दाखेरि हो जस्तो लाग्छ होइन। पोजिसन म्याटर गर्दैन जस्तो लाग्थ्यो मलाई चाहिँ। म एज अ नम्बर 3 गए पनि, नम्बर 1 गए पनि आफ्नो रोल, त्यो पोजिसनको रोल, त्यो पोजिसनको रेस्पोन्सिबिलिटी र मैले गर्नुपर्ने कन्ट्रिब्युसन होला होइन। अब कति कुराहरू अब आफूले भने जस्तो नहोला, तर एज लङ एज टिमको लागि गरिरहेछ भनेदेखि होइन, त्यो चाहिँ सबभन्दा ठुलो योगदान हुनसक्छ आफूले गर्न सक्ने र म त्यसबाट खुसी हुन्थेँ पनि होइन। अब नम्बर 3 होस्, नम्बर ओपनिङ होस्, मेबी अब ओपनिङमा होला हेऱ्यो भने पनि धेरैजना मल्टिपल अब धेरै नम्बर अफ पार्टनर भएको पनि होला, पार्टनरसँग ब्याटिङ पनि गर्नु पऱ्यो होइन।
हजुर, हो।
अब फर्स्ट चोइस थिएन, त्यसपछि त्यो बेला पनि जगत गुरु पारसले चाहिँ ओपन गर्नुपर्छ, अब ओपनिङ स्लट अब अलिक राम्रो भइरहेको छैन, यसै पनि म अगाडि ब्याटिङ गर्न गइराख्नु परिरहेछ, मेबी बेटर ह्यान्डल हुन्छ भन्ने हिसाबले थियो होइन। सो टिमले के एक्सपेक्ट गर्छ र टिमलाई मैले कसरी कन्ट्रिब्युट गर्छु भन्ने कुरा चाहिँ क्ल्यारिटी चाहिन्छ जस्तो लाग्छ। त्यो क्ल्यारिटी सबै टिमसँग मेम्बरसँग बसेर कुरा गर्नुपर्छ।
जस्तो यही अहिले चेन्जकै कुरामा हजुरले भन्दा नि अब सर्ट टर्मको लागि चेन्ज हो या लङ टर्मको लागि चेन्ज हो त होइन, यो हाम्रो जुन अस्ट्रेलिया सिरिजमा हामीले यति धेरै चेन्ज गऱ्यौँ नि दाइ, यो चाहिँ हामीले ओभरअल सर्ट टर्म गेमको लागि नै थियो कि अब ओभरअल एउटा लङ रनमा जुन हामीले अहिले वर्ल्ड कप क्वालिफायर टार्गेट गरिरहेछौँ त त्यसको लागि नै ऊ बेस बनाएर त्यसको लागि नै राखेर सबै कुरा ट्राई गर्न खोजिएको थियो।
होइन, त्यसको लागि मात्र नभनौँ होइन, पोजिसनको लागि भन्दा पनि हरेक इन्डिभिजुअलले त्यो सिचुएसनको अवेरनेस चाहिँ कतिको छ होइन। अब अहिले हामीहरू प्लेयर्सहरूमा हेर्ने हो भनेदेखि त्यो म्याच रिडिङहरू बेला बेला ल्याक भएको देखिन्छ क्रुसल सिचुएसनमा होइन, त्यो गेम रिडिङ त्यो अवेरनेसको अलिकति कमी होइन। सो त्यसले गर्दाखेरि जति जति डिफ्रेन्ट रोल्सहरूमा आफूलाई राख्यो, अब हामीले उनीहरूलाई राख्न सक्यो, त्यहाँबाट आयो भने उनीहरू पनि बढी क्ल्यारिटी आउँछ, यो सिचुएसन रिडिङहरू बढ्छ। एज अ इन्डिभिजुअल चाहिँ त्यहाँ ग्राउन्डमा गएर डिसिजन मेकिङ एज अ आफैले आफूलाई अब आफ्नो कोच आफै जस्तो हिसाबले हेर्ने हो भनेदेखि त्यहाँ आफ्नो डिसिजन लिनुपर्ने हुन्छ। त्यो राइट डिसिजन राइट थट्सहरू कसरी ल्याउने के ल्याउने भन्ने कुरा बढी आफैले नै त्यहाँ गएर सिक्ने गर्ने कुरा हो नि त। सो त्यसले गर्दाखेरि यो पर्टिकुलर सिचुएसनमा भन्दा पनि त्यो पर्टिकुलर सिचुएसन अथवा स्लट्सको लागि गरेको भन्दा पनि मेन एज अ त्यसमा चाहिँ हामीले सबैलाई मौका पनि दिने र प्लस चाहिँ अरू अरू रोलमा दिँदाखेरि अथवा कम्बिनेसन त्यो प्लेयर्सहरूको कुन फिट हुँदाखेरि कस्तो हुन्छ होइन। अब हामीले लोकेशलाई नम्बर 3 पनि ट्राई गऱ्यौँ, तर फेरि हामीले फेरि रियलाइज पनि के गर्यौँ, मेबी बेटर तल 6-7 नम्बरमा हो कि फिनिसिङ गर्दा मोर क्ल्यारिटी उसलाई एज अ प्लेयर उसलाई मोर क्ल्यारिटी चाहिएको हो कि होइन। कति प्लेयरलाई टाइम चाहिन्छ, कति प्लेयरलाई अब त्यो क्ल्यारिटी चाहिन्छ हान्ने रोक्ने त्यो सिचुएसनमा। सो अझै हेर्ने भने लोकेशको हिटिङ एबिलिटी पनि राम्रो छ अरूको भन्दा होइन, या हामीले हेर्ने बिग सट्सको लागि। सो त्यसको पनि क्यास इन हुनसक्छ भन्ने हिसाबले हो। र अब अरू प्लेयर्सहरूको लागि पनि अब त्यो सिचुएसनमा अब कसरी एड्याप्ट गर्ने होइन, रनिङ बिट्विन विकेट्सहरूदेखि लिएर आफ्नो गेममा के चिज चाहिँ स्ट्रङ साइड हो त्यसलाई एक्सप्लोर गरेर कसरी चाहिँ आफूलाई भनौँ न बेटर त्यो सिचुएसनमा बेटर रिजल्ट ल्याउन सक्छ भन्ने नै हो।
त जस्तै लाइक डिफाइनिङ रोल हुन्छ नि, आफ्नो एउटा पोजिसन थाहा हुन कतिको इम्पोर्टेन्ट छ? किनकि मैले पनि फर्स्ट टाइम बलिङ गर्दा चाहिँ पावर प्लेमा बलिङ गरेको इन्टरनेसनलमा थियो कि, त्योभन्दा अगाडि मैले कति नेसनल्स खेलेँ दाइ, तर मैले कहिले पनि पावर प्लेमा बलिङ नै गरिनँ होइन। अनि मलाई थाहा पनि थिएन कि एकदमै च्यालेन्ज, किनकि त्यो अर्लियर पनि थाहा भएन, म्याच अगाडि पनि थाहा भएन कि I'll be bowling in the power play भनेर।
नयाँ च्यालेन्ज
अनि दुई ओभर बलिङ गऱ्यो, अनि captain said you will be bowling next भनेर भन्नुभयो। अनि त्यो फ्रेक्सन अफ सेकेन्ड मलाई प्रोसेस नै भएन कि त्यो नयाँ बलले मैले कहिले बलिङ गरेकै छैन होइन। लाइक त्यो समवेयर त्यो मेरो पनि फल्ट हो होइन, तर कतिको इम्पोर्टेन्ट छ दाइ त्यो प्लेयर भर्सटाइल हुनको लागि? अनि लाइक अब कोचेसहरूले पनि should they हुन्छ नि पहिले नै भन्नुपर्ने हो कि या आफूले आफूलाई नै आफूलाई टेस्ट गर्नुपर्ने हो कि त्यो भर्सटाइल हुनुपर्ने हो कि त्यो सिचुएसन एडप्ट त्यही बेला गर्नुपर्ने हो कि अर्लियर नै त्यसको चाहिँ आफूलाई त्यो इन्फर्मेसन चाहिँ हुनुपर्ने हो कि के छ दाइ त्यसको बारेमा चाहिँ?
होइन। त्यसको बारेमा चाहिँ सबभन्दा पहिला कुरा चाहिँ कस्तो भन्दाखेरि जुन सिचुएसन छ नि त्यो नेपाल टिमको लागि क्रुसल म्याचमा त्यो सिचुएसन आयो कि होइन, त्यो आयो कि त्यो अरू म्याचेसहरूमा होइन। अब हामी अहिले जस्तो अब टप एन्डकै कुरा गरिरहेको छौँ भने यसमा त हामी ग्याम्बल गर्न सक्छौँ, रिस्क लिन सक्छौँ, एक्सपेरिमेन्ट गर्न सक्छौँ भने नेसनल टिमको इम्पोर्टेन्ट सिरिजमा त्यो गर्न सक्दैनौँ नि त। सो त्यो गर्नको लागि एक प्लेयरले आफैले आफैलाई होइन मेन्टली कसरी स्ट्रङ छ होइन, कहिले कहिले सिचुएसन अघि हामी कुरा गऱ्यौँ नि। सो फर्स्ट अफ अल त के हुन्छ भने बेटर प्लानिङ हो कि होइन, मैले नयाँ बलले फालेको छ कि छैन, कोचले कहिले ट्राई गरेको छ कि छैन, नेट्समा नयाँ बल छ कि छैन, म्याच सिनारियोजहरू हामी ट्रेनिङ गर्दाखेरि हामी युज गरिरहेछौँ कि छैनौँ होइन, क्याप्टेनले पनि त्यो बेला हेरेको छ कि छैन होइन। एउटा कुरा त्यो भयो, त्यो चाहिँ प्लानिङ एन्ड अब त्यो कुराहरूमा आउने भयो पहिले नै होइन, अब क्ल्यारिटी हुने भयो। अब एज अ प्लेयर पनि म पनि रेडी छु भन्ने हुने भयो, म नयाँ बलले ट्राई पनि गर्ने भयो। तर अब कहिले कहिले चाहिँ अब अनअभोइडेबल सर्कमस्टान्सेसहरू आउन सक्ला, मेरो मेन बलर दुईजना चाहिँ अथवा एकजना चाहिँ फिट छैन अथवा त्यो बेला इन्जर्ड भयो अरे, अरू बलरको बल भएन अरे भनेपछि अब 6 ओभरमा एक ओभर त सर्ट भइराखेको हुनसक्छ, त्यो बेला क्याप्टेनले डिसिजन लिन सक्छ। त्यो लिँदाखेरि चाहिँ म अब कसरी हुने भने अब कहिले कहिले चाहिँ हामी सिचुएसनमा नपरेको भएर हामी चाहिँ प्यानिक हुन्छौँ कि। सो त्यसले गर्दाखेरि हामी प्यानिक नभएर हामीले सोच्नुपर्ने कुराहरू चाहिँ त्यही के थियो भन्दाखेरि मेबी मैले अहिले योमा चाहिँ राइट डिसिजन चाहिँ के हुनसक्छ, मैले के बल फाल्नुपर्छ, के छ, अपोनेन्टले के गरिरहेछ, मैले रन रोक्नुपर्छ, मैले विकेटको लागि जानुपर्छ, रन रोक्ने भनेदेखि मेरो रन रोक्ने ठाउँ कहाँ हो, मेरो बलको अनुसारले यो विकेटमा के सुट गर्छ। सो त्यो इन्फर्मेसन र त्यो कुराहरू चाहिँ क्ल्यारिटी मसँग छ कि छैन कि, त्यो क्ल्यारिटी छैन मसँग, त्यो अवेरनेस पनि छैन, सबै कुरा छैन भनेदेखि am I right person to bowl त्यो सिचुएसनमा भन्ने कुरा पनि आउँछ क्या। अब त्यो तपाईँले त्यो भयो, तर अब सबै कुरा त भइसक्यो, अब डिसिजन पनि लिइसक्यो, सबै कुरा गरिसक्यो भनेदेखि अब आफूले त्यसमा बेटर के गर्न सकिन्छ भन्ने प्यानिक भन्दा पनि हामी कहिले कहिले चाहिँ एज अ प्लेयर चाहिँ त्यो फियर अफ फेलियरले गर्दाखेरि चाहिँ हामीले ओभरकम गर्छ कि। जस्तो अब म अरू कुरा सोचिनँ नि त, मेरो कन्ट्रोलमा के छ भन्ने कुरा भन्दा पनि मेरो कन्ट्रोलमा नभएको कुराहरू सोचिराखेको हुन्छ कि, रिजल्टले धेरै सोचिरहेको हुन्छ। मैले सिधा स्टम्पमा बल मेरो स्ट्रेन्थ छ, म त्यो फाल्छु भनेदेखि मेबी हुँदैन भन्ने कुरा हामी त्यो पछि सोध्छौँ कि। सो हामी चाहिँ हामीले त्यही भएर मेन्टल्ली चाहिँ हामी अलिकति स्ट्रङ, टफनेस, मेन्टली स्ट्रङ भनेको म यस्तो मात्र होइन कि म परेको बेला चाहिँ मैले कसरी डिसिजन्सहरू राइट लिन सक्छु, बिङ काम होइन। अब मेबी नेक्स्ट सिचुएसन फेरि त्यस्तो एकैचोटि अचानक कसैले आयो भनेदेखि don't panic, ball time लिऊ होइन, मजाले बस, एकछिन सास फेर, मान्छे गर्न बस, कसैले पनि रोक्नेवाला त छैन होइन। त्यसो मैले के गर्न सक्छु, Best situation के हुनसक्छ, सिम्पल।
Yes.
अब फेलियर हुन्छ भनेदेखि पनि एटलिस्ट के हुन्छ त्यसमा, म अर्कोपल्ट म बेटर भएर आउँछु होला होइन। म एकैचोटि फेलियर भयो भने त संसारै एकैचोटि खस्ने त होइन हो, म्याच हार्छौँ, दुःख हुन्छ होइन, एक हिसाबले धेरैजनालाई चोट पनि पुग्ला होइन, तर त्यो पछि त फेरि अर्को दिन त छ नि त, राम्रोको नराम्रो दिन छ भने नराम्रोको पनि पछि त राम्रो दिन हुन्छ नि त। सो त्यो मोटिभेट चाहिँ आफूलाई गर्नुपर्छ।
जस्तो दादा अब अस्ट्रेलियाकै कुरामा अघि हामीले कन्डिसन पनि गऱ्यौँ त, साउदर्न साइडतिर त तपाईँको अहिले विन्टर थियो, नर्दर्न टेरिटरीतिर समर थियो, बिहान ड्राई हुने, अब बेलुका अझै लाइट्समा हामी खेलिरहेको थियौँ। सो लाइट्समा त अब हाम्रो अहिले टिममा भएको सबै प्लेयरहरूले अन्डर the lights खेलि नै सक्नु भएको छ, एक्सपिरियन्स नै हुनुहुन्छ होइन।
एक्सपिरियन्स गरिरहेको छ।
सो तर हामी जहिले पनि भन्दाखेरि अब अन्डर the lights भन्छौँ, तर त्यो अन्डर the lights पनि धेरै कुराहरू हुन्छ नि त दा। अब रातिको टाइममा ड्यु फ्याक्टर हुन्छ, आउटफिल्डको फ्याक्टर हुन्छ, पिच कन्डिसनहरूदेखि पनि हुन्छ होइन। सो त्यो कन्डिसनहरूले एडप्ट गर्दा चाहिँ होइन, अब त्यो एडप्ट गर्दै जाँदा चाहिँ एज अ प्लेयर चाहिँ त्यो एउटा मच्युरिटी लेभल र त्यो एउटा एक्सपिरियन्स पनि त्यही सँगसँगै आउँछ त।
पक्कै पनि हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ कस्तो भनेदेखि अब डे नाइट लाइट क्रिकेट नाइटमा खेल्ने त हो, लाइटमा खेलेकै छ भने, तर त्यो लाइट्सको फ्याक्टर एउटा भयो भनेदेखि होइन, अब त्यो सँगसँगै बेलुकाको समयमा त्यहाँको टेम्परेचर के हुन्छ होइन, त्यहाँको ड्यु फ्याक्टर भने जस्तै त्यहाँको इन्भाइरोमेन्ट के हुन्छ, बढी हावा चल्छ चल्दैन होइन, के हुन्छ। अब त्यहाँ अहिले अस्ट्रेलियामा त अब त्यो डार्विनमा चाहिँ ड्राई सिजन भन्दो रहेछ उनीहरूले होइन। अब जहाँ कि साउदर्नमा चाहिँ फुल विन्टर छ भनेदेखि त्यहाँ ड्राई हुने, त्यहाँ चाहिँ टेम्परेचर एकदमै राम्रो होइन, धेरै गर्मी पनि होइन, अलि ह्युमिड त हुने तर धेरै गर्मी पनि होइन, तर ड्राई रहेछ। यसपछि चाहिँ उनीहरूको समरमा चाहिँ वेट सिजन भनेर धेरै पानी पर्ने रहेछ। अनि नर्दर्न साइड त्यहाँ डार्विनमा चाहिँ अहिले बढी क्रिकेट हुने भएको भएर उहाँहरू चाहिँ त्यहाँ फोकस हुने रहेछ, त्यहाँ सिजन त्यो बेला हुने रहेछ। र दिउँसो चाहिँ अलिक गर्मी, बिहान बेलुका चाहिँ अलिक चिसो हुने रहेछ। अनि अलि अब समुद्रको छेउमा भएको भएर अलिक चिसो हावा चाहिँ चल्ने हुन्छ। र त्यहाँ पनि लाइट्स गर्दाखेरि खेल्दाखेरि चाहिँ अब मल्टिपल लाइट्सहरू हुन्छ नि त, जस्तो अब कतिवटा स्टेडियममा चारवटा मात्र हुन्छ, कतिवटा स्टेडियममा राउन्ड हुन्छ। आजभोलि नयाँ नयाँ स्टेडियममा पहिला पहिलाको चारवटा हुन्छ, त्यहाँ चाहिँ छवटा थियो। अब डिफ्रेन्ट डिफ्रेन्ट कर्नर्सहरूमा छ, कहिले कहिले हेऱ्यो भने फिल्डर्सलाई त्यो कर्नर त्यो लाइट्सहरूले गर्दा अलिकति गाह्रो हुने यता पनि थियो। तर लाइट पनि फेरि त्यो फुल हामीले त्यो इन्टरनेसनल जस्तो त्यो वाला पनि थिएन, कतिजनालाई चाहिँ अलिकति अलि अप्ठ्यारो जस्तो भयो भन्ने पनि कुराहरू गरिरहेको थियो। इभन कोचले पनि अलिकति लाइट अलिक कम जस्तो छ अरूको कम्पेरिजनमा, फुल ब्राइट चाहिँ छैन भन्ने जस्तो पनि कुरा गरिरहेको थियो।
हजुर।
तर ड्यू फ्याक्टर चाहिँ एकदमै शीत चाहिँ पछि चाहिँ एकदमै पर्ने भएको भएर एकदम चिसो होइन। अब हामी अलमोस्ट सेकेन्ड इनिङहरू हामी खेल्दै गर्दा उ गर्दै गर्दाखेरि त 8-9 बजिसकेको हुन्थ्यो होइन। अब गेम 7 बजेको गेम पनि थियो, 6 बजेको पनि थियो होइन। सो त्यो बेला चाहिँ अलिक बढी ड्यू हुन्थ्यो। अनि एउटा अब सुरुको गेम त अब सुरुमा अलि साँझ अँधेरै पुरै हुनुभन्दा अगाडि थियो, त्यो बेला अलिक कम ड्यू थियो होइन। सो त्यो सिचुएसन, त्यो कन्डिसन्सहरू अन्डर लाइट्स भयो भने डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। डिफ्रेन्ट डिफ्रेन्ट भएको भएर अलिकति जाने बित्तिकै सबै कुराहरू एकैचोटि प्लेयर्सहरूलाई एड्याप्ट गर्न पनि अलिकति गाह्रो हुन्छ होइन। तर मेच्योरिटी चाहिँ एक्सपिरियन्स भनेको चाहिँ त्यसमा चाहिँ बेटर अझ के कसरी गर्न सकिन्छ, कसरी खेल्नुपर्ने, सर्ट सेलेक्सन के हुन्छ होइन। ग्राउन्ड पनि ठुलो छ, ग्राउन्ड ठुलो छ भनेदेखि हामी केमा बढी फोकस हुनुपर्ने, हामी बिग हिटर हो कि होइन, हामी कस्तो खालको हो र अपोनेन्ट पनि कस्तो खालको छ। अब अपोनेन्टले पनि त्यही अनुसारले स्टडी गरेर हुन्छ होइन, त्यही अनुसारले नै हामीलाई गरेर हुन्छ। सो त्यसले गर्दाखेरि त्यो कन्डिसन्सहरूमा चाहिँ हाम्रो एप्लिकेसन्सहरू चाहिँ हामीले आफूले आफूलाई चाहिँ अप्लाई चाहिँ कसरी गर्छौँ। अब game by game, opponent by different different players, different different bowling style, different different स्ट्राटेजीको अगेन्स्टमा खेल्दाखेरि त एड्याप्ट नै हो होइन। सो प्लेयर जति एड्याप्ट गर्न सक्छ, जति छिटो गर्छ होइन, त्यति नै राम्रो हुन्छ होइन, त्यति नै मेच्योरिटी देखिन्छ होइन। अब हामी त्यो कुरामा चाहिँ अझ हामी कन्सिस्टेन्ट हुनुपर्छ भन्ने कुरा हो कि।
सो यही कुरामा क्या जस्तो एडाप्टेबिलिटी क्रिकेटमा, अब क्रिकेट खेल्न जाँदाखेरि विन लस भनेर हेरिन्छ, दुईजना टिमहरू खेलिराखेको छ भनेर चाहिँ हेरिराखेको नै हुन्छ नि। तर जाँदाखेरि नयाँ नयाँ कन्डिसन्स, नयाँ ठाउँमा जाँदाखेरि वेदरदेखि लिएर सबै कुराहरू चाहिँ अब भनौँ न डिफ्रेन्ट हुन्छ नि त। अब त्यहाँ एडप्ट गर्नको लागि सुरुको टाइममा पनि जाँदाखेरि त्यो वेदर कन्डिसनदेखि लिएर पिच कन्डिसन त्यहाँ कस्तो छ भन्ने एडप्ट गर्न एउटा त्यो सिचुएसन पनि त्यहाँ त भइ नै हाल्छ त होइन, एउटा च्यालेन्जकै रूपमा हुन्छ। र अर्को पनि यही सिरिजमा पनि त जस्तो डिफ्रेन्ट फर्मेट, अर्कै फर्मेट पनि थियो नि त हाम्रो लागि पनि एज अ टिम, किनभने पावर प्ले 4 ओभर थियो, सुरुमा अलिकति यसो हेरेर खेलौँ भने 2 ओभर सगर गइसकेको हुन्छ नि, 2 ओभर हुन्छ, त्यसमा अलिकति एउटा प्रेसरको सिचुएसन पनि हुन्थ्यो। प्लस अनि 10 ओभरपछि फेरि पावर सर्च गर्नुपर्ने थियो होइन। सो त्यसले गर्दाखेरि पनि त्यो एउटा अलिकति डिफ्रेन्ट फर्मेटले गर्दाखेरि पनि त पावर प्लेको त्यो फर्मेटले गर्दाखेरि पनि सुरुवातको गेमहरूमा अलिकति त्यो क्यापिटलाइजहरू गर्नको लागि चाहिँ अलिकति प्रब्लम आइरहेको थियो होला।
मोस्टली हेऱ्यो भनेदेखि हाम्रो 10 ओभरमै 3-4 विकेट गइसकेका हुन्थ्यो होइन। त्यो सबभन्दा ठुलो प्रब्लम त्यो थियो, किनभने त्यसपछि हामी पावर प्ले लिनको लागि पनि, पावर सर्च लिनको लागि पनि सेट ब्याट्सम्यान, राइट फुल ब्याट्सम्यानहरू त्यो युटिलाइज गर्न पाइरहेको थिएन होइन। अगाडि अब प्लेयर्सहरू पनि अलिकति कन्फ्युज के भइरहेको थियो, अब 6 ओभरको पावर प्ले खेलिरहेको अब ओपनर्सहरू, टप अर्डर्सलाई अब 4 ओभरको पावर प्ले भन्दा अब 1-2 ओभर हेरेपछि पावर प्ले नै सकिन्ला जस्तो अलिकति उहाँहरूलाई अब अलिकति प्रेसर जस्तो, प्यानिक जस्तो हुने रहेछ होइन। पछि पछि अब त्यो कुराहरू अब उहाँहरूले पनि सेयर गर्नुभयो, त्यो थाहा हुनु र त्यहाँ गइसकेपछि त्यो फिल गर्नु अलिक डिफ्रेन्ट हुन्छ होइन। त्यो कुराहरू चाहिँ अब एडजस्ट गर्नु, एडप्ट गर्नु चाहिँ अब हामीले अब अझ चाँडै गर्नुपर्ने, अझ अलिकति राम्रो वेमा गर्नुपर्ने, अप्लाई गर्नुपर्ने जस्तो लागेको थियो। अब त्यो कुरा कति कुराहरू हामीले त्यो क्यास इन गर्न सकेनौँ होइन। र बेटर अब बेटरमेन्टको लागि हेर्ने हो भनेदेखि चाहिँ अब त्यो सिचुएसन्सहरूमा अब एड्याप्टको कुराहरूमा जसरी आइरहेछ होइन, अब कस्तो फरक पर्छ भने पिचकै कुरामा पनि अब एज अ ब्याट्सम्यान म खेलिरहेको छु भने अब फास्ट बाउन्सी विकेटमा मेरो ब्याट इम्प्याक्ट पोइन्ट कहाँ हुनुपर्ने होइन, त्यही ड्राइभ मैले टियुमा कभरमा हान्ने कभर ड्राइभ हो भनेदेखि त्यहाँनिर स्क्वेयरमा जान्छ होइन, अब स्क्वेयर पोइन्ट कभर पोइन्टतिर जान्छ होइन। सो टाइमिङ फरक पर्छ, बाउन्सले गर्दाखेरि मैले अगाडि हानिरहेको पछाडि जान्छ होइन, बाउन्स र त्यसले गर्दाखेरि मैले पुल अगाडिभन्दा मेरो पछाडि बढी जाने चान्सेस हाई हुन्छ होइन। स्पिन धेरै हुँदैन, स्पिन नभएपछि हामी अलिकति के पनि देख्यौँ भने अब हामी यो स्पिनिङ ट्र्याकमा हामी धेरै खेल्ने खेल्ने बानी भएको भएर हाम्रो फर्स्ट त्यो इन्स्टिङ नै कस्तो भने एज अ बलर आउने बित्तिकै त्यो विथ the spin खेल्ने बानी के। सो त्यसले गर्दाखेरि कतिचोटि अलिकति गाह्रो पनि भएको थियो, एक दुईचोटि हामीलाई अफ स्पिनरले पनि ट्रबल गराएको थियो होइन। इभन सुरु म्याचदेखि हेऱ्यो भनेदेखि अफ स्पिनरले एउटा गेम पनि चेन्ज गराएको थियो होइन। सो भन्न खोजेको कुरा चाहिँ के भने त्यो फरक पर्छ। त्यो एकैचोटि जाँदाखेरि हामी नेट्समा हो होइन, नेट्समा हामी प्र्याक्टिस त गर्छौँ, तर त्यो गर्दाखेरि म्याचको र नेट्सको प्रेसर अलिक फरक हुन्छ।
फरक।
त्यो प्रेसर सिचुएसनमा फिल्डर्स पनि हुन्छ, फिल्डर्सहरू पनि फेरि सबैजना रेडी भएर बसिया हुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ। अब राम्रो टिमसँग अपोनेन्टसँग खेल्दाखेरि के हुन्छ भने अब गेम स्ट्राटेजिकल पनि मुभमेन्टहरू भइरहेको हुन्छ होइन। अब हामी 140-50 चेज गरिरहेछौँ भनेदेखि उनीहरूलाई पनि के थाहा हुन्छ नि, सिङ्गल बरु रोकिदिनुपर्छ, विकेटको लागि जानुपर्छ, सिङ्गल रोकिदिन्छ। अनि हामी कहिले कहिले के भन्छ नि, स्ट्राइकै रोटेट गरेन भनेर। अब स्ट्राइक रोटेट गर्नको लागि नै फिल्डर्सहरू आफ्नो अब सिङ्गल आउने जोनमै राखिदिएको छ होइन।
हजुर
अब त्यो स्ट्राइक रोटेसनै राम्ररी भइरहेको हुँदैन, अब बललाई धेरै चिज पनि गर्न नमिल्ने हुन्छ होइन कहिले कहिले होइन। अब भन्छ नि यता युज गर यो गर भनेर हो। कति कुरामा चाहिँ प्लेयर्सहरू एज अ प्लेयर्सहरूले त्यसमा उहाँहरू जुन सबभन्दा बेटर पोजिसनमा त उहाँहरू हुनुहुन्थ्यो कि मैले के एडप्ट गर्नुपर्ने, कसरी गर्नुपर्ने, मैले अलिकति डिफ्रेन्ट के गर्नुपर्ने, अप्रोच के ल्याउनु पर्ने भन्ने कुरा हो होइन। तर त्यो कुराहरू सँगसँगै अलिकति अरू पनि त्यति नै रिडिङ गरेर बसिया हुन्छ। अब हामी ठुलो बाउन्ड्री थियो, हामी अब ठुलो हिट गर्ने भन्दा पनि हामी मोर अब सिङ्गल डबलमा जान्छ भनेर फिल्डर्सहरू अब 10-15 यार्डै अगाडि आएर बसिदिने होइन। त्यसरी बसेपछि त्यो डबलहरू कट भयो, अनि अलिकति प्लेयर्सहरू अब त्यो नआइसकेपछि अलिकति प्रेसर पर्छ होइन। सो त्यस्तो त्यस्तो कुराहरू सबैतिरबाट पनि हुन्छ। त्यो राम्रो टिमसँग खेल्दाखेरिको प्रेसर होइन, बलिङ डिसिप्लिन होइन, डिसिप्लिनमा पनि बेसिक्सहरू चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ बेसिक चाहिँ के हो, बेसिक चाहिँ कतिको फलो गरिरहेछ होइन। हामी हेर्दाखेरि कहिले कहिले एड्याप्ट यो त्यो भन्दाखेरि T20 भनेपछि यता ऱ्याम्प हान्नुपर्छ, यता स्कुप हान्नुपर्छ, यता होइन यता रिभर्स हान्नुपर्छ, अनि नै T20 player भयो, यता छक्का हान्नुपर्छ भन्ने कुरा होइन।
हजुर, चौका छक्का मात्रै।
तर त्यसको लागि पनि फर्स्टमा बेसिक लेभलको गेम अप्रोचहरू एटलिस्ट 70-80% त त्यही बेसिक्समै घुम्ने हो होइन जति पनि होइन। त्यो त अब कसो भने हामी जुन आइपिएलको कन्सेप्ट हेरेर सबैजनालाई के लाग्छ, आइपिएल अब त्यस्तो लेभलमा हुन्छ, त्यो लेभल अर्को लेभलमा छ, पिचहरूदेखि लिएर होइन। त्यो अब त्यहाँ बलर्सहरूलाई त्यो केही खासै हुँदैन होइन, र ब्याटर्सहरूलाई पनि त्यो अब कङ्क्रिटमा खेले जस्तो हुन्छ त्यो लेभलको प्लेयर्सहरूलाई होइन। सो उहाँहरूको लागि हामी त्यो एकैचोटि त्यो लेभलमा अथवा त्यसरी नै सोच्ने भन्दा पनि हामीले चाहिँ अझ हाम्रो पहिला स्ट्रेन्थ अनुसारले कसरी जाने भन्ने कुराहरूमा चाहिँ हामी सबैले बुझ्नुपर्छ, प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ।
दाइ, मलाई एकदमै सोध्न मन लागेको क्वेसन चाहिँ बर्निङ टपिक पनि भनौँ यो अस्ट्रेलिया टुरको, जुन पाकिस्तानसँग एक रनले हार्यो नि, जस एकदमै धेरै कमेन्ट्सहरू आइरहेको थियो सोसियल मिडियामा। अनि म र मेरो भाइ चाहिँ सँगै बसेर म्याच हेरिरहेको थियौँ। एकदम त्यो नेक टु नेक थियो, त्यो हुन्छ नि हार्टबिट एकदमै फास्ट भइरहेको थियो। एट the and game हार्यौँ हामीले। अनि हाम्रो एकदम सर्ट डिस्कसन भएको थियो, ऊ रिसाइरहेको थियो होइन, जहिले पनि वाइ किन हामी लास्ट मोमेन्टसम्म हुन्छ नि गेम जहिले पनि लास्ट बलसम्म किन पुऱ्याउँछौँ भन्ने उसको क्वेसन थियो। अनि मैले भने it was good, नेपालले हार्यो एक रनले, त्यो एकदमै राम्रो हो भनेर भने मैले। अनि उसले चाहिँ रिलेट गर्न सकेन यो कुरा। मेरो मेन म एज अ प्लेयर हुन्छ नि हेर्ने हो भने चाहिँ this is just a practice match नि त, यो मेन इभेन्ट त होइन। I feel like यस्तो मोमेन्टहरू चाहिँ मेन म्याचेसहरूभन्दा अगाडि आफूले लिभ गर्यो भने, आफूले यो फेस गर्यो भने मेन इभेन्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले यो सिचुएसन फेस गरिसकेको छु है, I am ready for this वाला हुन्छ नि। जस्तै अब वर्ल्ड कप क्वालिफायर्समै भनौँ न, यो सिचुएसन आयो अरे, तर योभन्दा अगाडिको म्याचमा मैले एक रनले हार्नेवाला सिचुएसन मैले फेस गरिसकेको छु भनेपछि इन्स्ट्यान्टली मैले त्यो डिसिजन मेकिङ गर्न सक्छु कि जुन मिस्टेक मैले प्र्याक्टिस म्याचमा गरेको त्यो चाहिँ त्यो मेन इभेन्ट मेन म्याचमा चाहिँ मैले त्यो चाहिँ अलिकति रिड्युस गर्छु कि यसलाई मैले यसरी खेल्न सक्छु वाला हुन्छ नि। तर अब इन जेनरल पर्सपेक्टिभमा हेर्ने हो भने त त्यो लुजिङ is losing नि त। अब जितेको भए विनिङ मोमेन्टम हुन्थ्यो, एक रनले हामी जिति नै सकेको म्याच हामीले कसरी हार्यौँ भन्ने क्वेसन्सहरू धेरै नै आइरहेको थियो। बेसिकली मेरो भाइ र मेरो कन्भर्सेसनमा चाहिँ त्यो कन्ट्राडिक्टवाला हुन्छ नि, कन्ट्राडिक्ट हाम्रो थट्सहरू चाहिँ आएको थियो दाइ। So how do you define this?
First of all त अब त्यो जसरी गेमको हामी कुरा गरिरहेको छौँ, it's just a practice match, त्योभन्दा पनि जे चिजको पनि एउटा हेबिट हुन्छ कि winning is also habit, losing is also an habit के होइन। अब त्यो हेबिट चाहिँ हुनु भएन भन्ने कुरा हो, जुन चाहिँ अब अलिकति हामी अलिकति बानी चाहिँ अलि लास्ट लास्टमा जाने, अनि त्यो क्लोज जाने, अनि अलिक पुल अफ गर्न नसक्ने होइन। कति कुरामा चाहिँ अब हामी युके टुरमा पुल अफ गऱ्यौँ, त्यहाँ पनि एउटा पुल अफ गर्न सकेनौँ, अनि दुइटा पुल अफ गर्न सकेनौँ। सो त्यो कुराहरू गर्दाखेरि कहिले कहिले कस्तो हुन्छ भने त्यो बानी चाहिँ बस्नु भएन कि सो हार्नु ठिक भन्दा पनि त्यो बानी चाहिँ हुनु भएन। अब अलिकति हामी बानीको मोडमा गयौँ जस्तो लाग्छ कि। र लास्ट ओभरसम्म जानु नहुने भन्ने कुरामा चाहिँ कहिले कहिले चाहिँ गेमहरू के हुन्छ भन्दाखेरि गेम सुरुदेखि नै बिल्डअप भएको छैन, पछि हामी क्यापिटलाइज गरिरहेछौँ होइन। अब कतिचोटि चाहिँ गेमहरूलाई चाहिँ हामीले डिप लैजानुपर्ने हुन्छ, एकैचोटि अगाडि सकाउने पनि सोच्नु हुँदैन। अब कति कतिजना त्यहाँ अगाडि सकाउने सोचले विकेट पनि गुमाएर आए होइन, त्यो बेला अर्को बेटर के हुनसक्थ्यो भन्ने कुराहरू। सो हामी अहिले काम गरिरहेको कुरा चाहिँ के भन्दाखेरि अब हामी योभन्दा माथिको लेभलमा जाने भने त्यो कम्पिटेटिभनेसको गेमहरूमा, त्यो लेभलको गेमहरूमा, त्यो लेभलको अपोनेन्टहरूसँग चाहिँ हामीले अझ म्याच रिडिङ चाहिँ, म्याच अवेरनेस चाहिँ, सिचुएसनमा चाहिँ अझ बेटर डिसिजन मेकिङ चाहिँ कसरी गर्ने त, मेरो अप्सन्सहरू के छ त, मेरो अप्सन मैले बेटर कसरी लिन सक्छु त। हो हामीले त्यहाँ कतिजनाले सिक्यो होला, मैले त्यहाँ अप्सन गलत चुज गरेँ, म नेक्स्ट टाइम गर्दिनँ होला भनेर। तर कहिले कहिले के हुन्छ भनेदेखि त्यो नेक्स्ट टाइम गर्दिनँ भन्दाखेरि बानी त बसिया छैन, फेरि फेरि सेम अगेन होइन म त्यो फेरि गर्छु भन्ने। अब त्यो हामीले जति त्यो कुरा गरे पनि एटलिस्ट त्यहाँ डिसिजन मेकिङको टाइममा त्यो टाइममा चाहिँ उनीहरूको माइन्ड थट, माइन्ड प्रोसेसमा के आइरहेछ त होइन, as a player, as a batter अथवा भनौँ बलर भनौँ, माइन्डमा चाहिँ के आइरहेछ त, त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि त्यसको लागि मेन्टल्ली फिट, फिजिकल्ली फिट सबै कुराले चाहिँ उनीहरूलाई चाहिँ एउटा राम्रो हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यो गर्न खोजेको हो होइन। कहिले कहिले अब फटिग भयो भने, जिउ बडी टायर्ड भयो होइन, त्यो भयो भनेदेखि बेटर डिसिजन मेकिङ गर्न सक्दैन भन्ने कुरा छ होइन। त्यो अब साइन्सले नै भन्छ होइन, अब थाकेको बेला त्यो बेला मान्छेको डिसिजन मेकिङ हुँदैन, प्रेसर सिचुएसनमा डिसिजन मेकिङ चेन्ज हुन्छ, तपाईँ कुल एन्ड काम हुँदाखेरि तपाईँको डिसिजन मेकिङ लिन सक्ने कुराहरू फरक पर्छ। सो हामीले जहिले पनि ओभरकम चाहिँ त्यस्तो कुराहरूले चाहिँ गर्नु, जहाँ चाहिँ प्रेसर सिचुएसनले गर्दाखेरि त्यो गर्दाखेरि त्यो प्रोसेसको कुरा चाहिँ सिक्नुपर्छ होइन, तर त्यसलाई चाहिँ राइट प्रोसेसमा लैजानुपर्छ भन्ने कुरा हो होइन। त्यो चाहिँ बानी चाहिँ राइट वेमा बानी बसाउँ, न कि रङ वेमा भन्ने कुरा हो। सो होपफुल्ली अब अघि भने जस्तै यो हामी अलि अझ यसमा चाहिँ हामीसँग अलिकति कुसन थियो कि हाम्रो लागि त्यति खासै फरक नपर्ने टोर भएको भएर हामीले त्यहाँनिर यो कुराहरूलाई चाहिँ अलिकति सहज रूपले लिन सक्यौँ। तर अघिको कुरा अब त्यहाँ कुरा पनि एक दुईचोटि मैले कोचलाई पनि क्वेसन गरेको थिएँ, मैले प्लेयरलाई पनि क्वेसन गरेको थिएँ। कति कतिवटा सिचुएसनमा what if कि त्यो हाम्रो नेपालको लागि इम्पोर्टेन्ट थियो भने how would you react, would you react the same? Same छ भनेदेखि मेबी त्यसलाई अझ प्लानिङ एक्जिक्युसन वाइज बेटर गर्नुपर्छ होला। यदि होइन म रियाक्ट सेम गर्दैन भनेदेखि त सेम रियाक्ट गर्ने चाहिँ हरेकचोटि कसरी त, बेस्ट रियाक्ट गर्ने चाहिँ कसरी त, बेस्ट आफ्नो निकाल्ने कसरी त त्यो सिचुएसनहरूमा भन्ने कुरामा चाहिँ प्रायोरिटी दिनुपर्छ होइन। अब होइन यो प्र्याक्टिस म्याच म यसरी सोध्छु, अब म मेन म्याच आयो भने चाहिँ म यसरी सोध्छु भनेर भयो होइन। एज अ प्लेयर सबैजनालाई रेस्पेक्ट गरेर बललाई रेस्पेक्ट गर्नुपर्छ होइन, गेमलाई रेस्पेक्ट गर्नुपर्छ, सिचुएसनलाई रेस्पेक्ट गर्नुपर्छ, त्यो अनुसारले खेल्नुपर्छ र सधैँ एउटै मेन्टालिटी हुनुपर्छ। जुन मेन्टालिटी क्यारी गरेर तपाईँ सक्सेस भइरहेको छ त्यसलाई नै क्यारी गरेर राख्नुपर्छ होइन। त्यसमा मेबी इम्प्रोभाइजेसनको कुराहरू आउला, एक्जिक्युसन बेटर गर्ने कुराहरू आउला, त्यो कुराहरूमा चाहिँ बसेर डिस्कस गर्न सकिन्छ, प्लान गर्न सकिन्छ, त्यो स्किल्सहरूलाई हामीले इन्हेन्स गर्न सकिन्छ। तर अवेरनेस र त्यो कुरा भने त अब सबै कुरा आफैले त्यहाँनिर गएर डिसिसन लिने कुराहरू हो।
यो अस्ट्रेलिया जुन टुर भयो नि, एज अ असिस्टेन्ट कोच होइन, how do you sum up this series?
भन्ने हो भनेदेखि त्यति खासै अघि पनि भने खुसी त भएन होइन। कति कुरामा म के चाहँदैन एज अ हाम्रो नेपाल जति पनि नेपालले गेम खेल्यो, अब नेपाली प्लेयर सबैजनाले मेबी अलिक बेटर हामीले सिचुएसन्सहरूमा अझ बेटर डिसिजन मेकिङ अवेरनेस देखाउन सक्थ्यौँ होइन। कति प्लेयर्सहरू एक्सपिरियन्स प्लेयर्सहरू अब यो लेभलमा आइसकेको खेलिसकेको प्लेयर्सहरू उनीहरूले चाहिँ अझ बढी रेस्पोन्सिबल हिसाबले चाहिँ आफूले आफूलाई त्यसमा चाहिँ उभ्याउनु पर्थ्यो भन्ने हो। र सबैभन्दा इम्पोर्टेन्ट त कन्सिस्टेन्ट बेसिसमा र हाम्रो सबैभन्दा कन्ट्रोलको कुरा भनेको फिल्डिङ थियो। फिल्डिङमा अझ बेटर हुन सक्थ्यौँ जस्तो लाग्छ होइन। हामीले त्यसमा अलिकति अझ हाम्रो राम्रो भएन एज अ ओभरअल सबैजना टिमको प्याकेजमा चाहिँ यो होइन कि अब एकजना प्लेयर राम्रो फिल्डिङ गरिरहेछ अर्को भन्दा पनि एज अ होलको प्याकेजमा गर्दाखेरि चाहिँ हामीले अझ त्यो स्ट्यान्डर्ड अझ बढाउनु पर्ने, अझ एक्सेल गर्नुपर्ने देखिन्छ होइन। र त्यो सँगसँगै अब यो के भन्छ हाम्रो जुन पर्फर्मेन्सको कुराहरूलाई कन्सिस्टेन्ट बेसिसमा ल्याउने कुराहरूलाई त्यसलाई ब्याटिङ होस् बलिङ होस् होइन, त्यसलाई चाहिँ कम्बाइन्ड वेमा चाहिँ ल्याउनु पर्ने सिचुएसन अनुसारले सबै कुरा अनुसारले चाहिँ एज अ टिम त्यो हुनुपर्ने हो भन्ने जस्तो लाग्छ। सो तर हेर्ने हो भनेदेखि फर्स्ट गेमदेखि अब लास्ट गेमसम्म आउँदाखेरि बेटर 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 भइरहेको थियो होइन।
बेटर हुँदै गयो।
मेबी अब त्यो बेटर बेटर भन्दा पनि अब सुरुदेखि नै बेटरदेखि नै स्टार्ट गरौँ होइन, गुडदेखि भन्दा पनि होइन। सो यो एउटा सबैजनाको लागि चाहिँ लर्निङ प्रोसेस हो। अब अहिले हामी ब्रेकमा छौँ, यसपछि फेरि हामी अब एज अ टिम फेरि सबैजना एक ठाउँमा भइसकेपछि अझ फेरि धेरै कुराहरू आइहाल्छ होइन, कसरी जान सकिन्छ, के गर्न सकिन्छ, better opportunity, right decision, rightful person, सबै कुराहरू, रिसोर्सेसहरू कसरी युज गर्ने भन्ने कुराहरूदेखि लिएर।
As a player in the field हुँदा र दाइ होइन, अनि एज अ कोच बाहिर बसेर गेम हेर्दा डिफ्रेन्स त के हुने रहेछ दाइ?
अलिक बाहिर बस्दा चाहिँ अलिक बढी प्रेसर फिल हुन्छ होइन।
डायरी बोकेर हुँदा पुरै त्यो एउटा
डायरी अब भन्नाले अब कति कति कुराहरू पोइन्ट आउट गर्नुको लागि त्यो आफ्नो लागि पनि एउटा पछि यस्तो भएको थियो, यो भएको थियो भन्ने यो सिचुएसन्सहरूको लागि हो होइन त्यो कुराहरू। तर अब भित्र हुँदाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो सिचुएसनको कन्ट्रोल हुन्छ नि त। सो त्यो भएको भएर गेम जोनमा हुन्छ अनि थाहा हुन्छ कि के भइरहेछ भन्ने। अब बाहिर हुँदाखेरि चाहिँ अब भन्न त यस्तो भन्ने हो, यस्तो गर्नुपर्ने हो, तर गरिरहेको छैन भन्दाखेरि चाहिँ अलिकति हुन्छ नि किन गरिरहेको छैन, किन डिसिजन लिएन भन्ने जस्तो त्यो कुराहरू होइन अब आउँछ होइन। त्यो कन्ट्रोलमा हुँदैन होइन, अनि इमोसन्सहरू अलिकति त्यो हुन्छ। तर सिक्दैछु अझ इमोसन्सहरू कन्ट्रोल गर्ने, त्यो काम बस्ने होइन बाहिरबाट होइन सबै कुराहरू। सो the main कुरा चाहिँ बाहिर बस्दाखेरि अझ जबसम्म हामीले उहाँहरूले आफैले डिसिजन लिन सक्ने, आफ्नै खुट्टामा उभिएर आफूले त्यहाँनिर राइट डिसिजन लिन सक्ने कुराहरूमा हामीले उहाँहरूलाई राख्दैनौँ। हामीले जतिखेर पनि उहाँहरूलाई हामीले धेरै अब भनौँ न हाम्रै अनुसारले चल्ने, हामीले यस्तो भने यो धेरै इन्फर्मेसन दिनु भने उहाँहरू आफैले लर्न गरेर ग्रो गर्नुपर्ने सिचुएसन्सहरू त्यस्तोमा चाहिँ अझ राम्रो होस् भन्ने हो होइन। पछि त्यसपछि चाहिँ मेबी त्यो भइसकेपछि हामी बसेर डिस्कस गर्न सक्छौँ, डिस्कस गर्छौँ होइन कि यो सिचुएसनमा चाहिँ यो हुनुपर्थ्यो है, त्यो किन यो सोच्यौ अथवा यो डिसिजन किन लियो, त्यहाँ किन हान्न गयो, त्यहाँ किन गयो, त्यो बल किन फाल्यो, त्यो फिल्ड किन लियो। सो त्यस्तो कुराहरू हुन्छ होइन। तर त्यो बेला त उहाँहरू आफैले आफैलाई नै डिसिजन लिएर आफैले उभ्याउनुपर्छ नि त भन्ने कुरा हो
बाहिर भित्र जस बाहिर बस्दा त इमोसन कन्ट्रोल गर्न अलिकति गाह्रो हुने रहेछ भित्रभन्दा।
होइन। बाहिर इमोसन कन्ट्रोल गर्छु होइन, अब किनभने त्यो देखिनु पनि भएन प्लेयर्सहरूलाई, अब त्यो पनि भएन होइन। बरु भित्र हुँदाखेरि एक्सप्रेस गर्दाखेरि अब त्यो हिट अफ मोमेन्टमा अब त्यो गरे पनि होइन, अब त्यो एज अ प्लेयर हुँदाखेरि।
हजुर।
तर बाहिर हुँदाखेरि हामीले त्यो इन्भाइरोमेन्ट पनि राम्रो राख्नुपर्छ होइन। आफैले नै अब सबै कुराहरू गर्ने भन्दा फ्रस्ट्रेसन हुनु, उहाँहरूले पनि कुनै डिसिजन कुनै सोच आएर ल्यायो होला, सबैजनाको एकैचोटि एउटै सोच हुन्छ भन्ने हुँदैन होइन। Maybe as a team as a player त्यसपछि चाहिँ डिस्कस गर्ने जहिले पनि पोइन्ट आउट भइहाल्छ होइन, कसरी बेटर हुने भने सबैजना अब बेटरमेन्टको लागि नै गरेर हुन्छ होइन। यो होइन कि म नराम्रो गर्नलाई डिसिजन लिएको होइन, मैले यो गर्नलाई लिएको भन्ने कुरा अथवा म यसको लागि खेलेको भन्ने कुरा हुँदैन। उहाँहरूले पनि बेस्ट नै हुन्छ, बेटर नै हुन्छ भनेर डिसिजन ल्याएको हुन्छ। तर मेबी कहिले त्यो सोच्दाखेरि अप्सन्सहरू राइट नहुनसक्छ, कन्डिसन्सहरू फेभर नगरे हुनसक्छ, त्यस्तो कुरामा चाहिँ अनि हामीले अब सजेस्ट गर्न सक्छौँ।
रोय डाइस सरको कोचिङदेखि लिएर पुबुदु सर होइन, उमेश सर, मनोज प्रभाकर, मन्टी सर, सबैको कोचिङको उसमा हजुर खेल्नु भइसकेको थियो होइन। अब अहिले as a head coach Stuart Law आउनुभएको छ, उहाँको उसमा चाहिँ एज अ असिस्टेन्ट कोच भइरहनु भएको छ होइन। सो अहिलेसम्म नेपाली क्रिकेटकै हेर्ने हो भने सबै कोचेसको उसमा तपाईँले खेल्नु पनि भएको छ, त्यो माइन्डसेट पनि हेर्नु भएको छ हजुरले होइन। सो एउटा अजी माइन्डसेट भनिन्छ नि दा, जुन क्रिकेटमा जहिले पनि अजी माइन्डसेट भनिन्छ नि, स्टुवर्ट ल सर सुरुमा आउँदाखेरि पनि I don't like लुजिङवाला स्टेटमेन्ट दिनुभएको थियो क्या होइन। अनि त्यो अजी माइन्डसेट अनि स्टुवर्ट ल सरको चाहिँ के डिफ्रेन्स पाउनुभयो त?
होइन, उहाँले चाहिँ बेसिक्सलाई एकदमै प्रायोरिटी दिनुहुन्छ, जे कुराको पनि बेसिक्सहरू। अनि उहाँले चाहिँ प्लेयर्सहरू आफैले त्यहाँ आफैले गरेर होइन उनीहरूको स्टाइलमा हामीले हेल्प गर्ने हो फर्स्टमा। अब के हामीले एकैचोटि लाद्ने होइन कि पहिला उसको स्टाइल के छ, ऊ के कम्फर्टमा छ, कस्तो छ होइन, उहाँलाई त्यो खेल्ने वातावरण हामीले दिनुपर्छ, हामीले इन्डिपेन्डेन्ट हुन सिकाउनुपर्छ होइन। डिसिसन मेकिङहरू त्यो ग्राउन्डको उहाँहरूलाई आफैलाई दिनुपर्छ। केही कुरा छ भने एकदम कन्सर्न छ भने हामीले भन्नुपर्छ ड्युरिङ the match progress भएर। त्यो त्यसपछि जहिले पनि बसेर अब सिम्पल वेमा होइन, यो विकेट यो कन्डिसनमा कसरी खेल्नुपर्ने, के गर्नुपर्ने होइन, त्यो कुराहरू गर्नुहुन्छ। प्रोसेस राइट गरिरहेछ भनेदेखि रिजल्ट नभए पनि त्यति माइन्ड गर्नुहुन्न होइन। इभन लुजिङ उहाँलाई मन चाहिँ पर्दैन, तर पनि अब हामीले कस्तो ब्रान्ड अफ क्रिकेट खेलेर लुजिङ गऱ्यौँ होइन, हामीले हाम्रो स्ट्रेन्थ युज गरेर गरे गरेन, हामीले हाम्रो जति पनि खेल्दाखेरि हामी कतिको गेम रिडिङ र गेममा कतिको थियौँ, एज अ इन्डिभिजुअल हामी आफ्नो कति पर्सेन्ट दियौँ होइन, सबै त्यो कुराहरू चाहिँ अब उहाँ हेर्नुहुन्छ होइन। तर त्यो एकैचोटि लाद्ने भन्दा पनि उहाँहरूको आफ्नो स्टाइललाई हामीले कसरी इन्हान्स पर्फर्मेन्सको लागि ल्याउन सक्छौँ होइन। यदि अब हामीले कुनै कुरा गरिरहेछौँ भनेदेखि अलिकति स्ट्रिक्टनेस पनि एउटा चाहिँ छ होइन। त्यो स्ट्रिक्टनेस चाहिँ कस्तो भन्दाखेरि अब हामी बारम्बार त्यही रिपिटेड मिस्टेक गरिरहेछ भनेदेखि उहाँ चाहिँ अलिकति चिडिनुहुन्थ्यो क्या।
हजुर।
सो एक दुईचोटि चाहिँ चिडिएको पनि देखेँ म होइन, तर सकभर उहाँले अगाडि देखाउनु खोज्नु भएन, तर अब अलि नजिक बस्दाखेरि अब त्यो फिल हुने कुरा भयो होइन।
हजुर।
त्यो चाहिँ रिपिटेटिभ मिस्टेक्सहरू गर्दाखेरि चाहिँ उहाँ चाहिँ चिडिनुहुन्थ्यो कि। सो हामीले भनेको कुराहरू, त्यो माइन्डसेटहरू, त्यो बेला एट्याकिङ माइन्डसेटको कुराहरू, हामी फिल्डमा बलरहरूले लिएको फिल्ड प्लेसमेन्ट पोजिसन्सको कुराहरू, अनि हामी अब एज अ ब्याटर्सहरू चाहिँ अब हामी छक्का चौका मात्र किन इम्फेसिस धेरै दिइरहेछौँ, जब कि सबैभन्दा हाम्रो स्ट्रेन्थ भने नै रनिङ हो।
Running between the wickets.
Running between wickets अब दुई तिनजना हेऱ्यो भनेदेखि त अब धेरै नै अब राम्रो छ होइन।
हजुर।
अब रोहित होइन, डिपी अनि भीम, उनीहरू I think उनीहरूको त्यो गेम सबैजनाको गेमसँग उनीहरूको त्यो गेम पनि म्याचअप्सहरू हुन्छ होइन।
डिपी।
एउटा हाम्रो कम्पोजिसनमा एउटा राम्रो एउटा अर्को रङ पनि आउँछ होइन।
हजुर।
सो त्यो पनि हामीले युटिलाइज गर्नुपर्ने। कति प्लेयर्सहरू चाहिँ अब बाउन्ड्रीलाई बढी इम्फेसाइज दिएको भएर चाहिँ मेबी त्यो कुराहरू चाहिँ उहाँहरूले बुझाउने कोसिस गर्नुहुन्थ्यो। हाम्रो स्ट्रेन्थमा वर्क गरौँ, एज अ फिल्डिङ टिम पनि हाम्रो फिटनेस लेभल्सहरू पनि हामी त्योहरू पनि राम्रो छ, त्यसलाई अझ टप कसरी गर्ने त्यो अवेरनेस म्याच रिडिङको चाहिँ अहिले गर्नुहुन्थ्यो। र एउटा इन्सिडेन्ट पनि थियो। इन्सिडेन्ट चाहिँ कस्तो थियो भनेदेखि सायद हामी बङ्गलादेशसँग कोसँग खेलिरहेको थियौँ सायद, अनि लो एन्ड के भन्छ टेल एन्डको ब्याटर आएको थियो, अनि विकेट आइसकेको थियो। अनि त्यसपछि फिल्ड हेरेर अनि हामीले के भनिरहेको थियो भने सरले चाहिँ फिल्ड पछाडि लिएर बाउन्सर हान्नुपर्ने, सो बम्प भनिरहेको थियो कि। अनि अनि त्यसपछि त्यो के भन्छ फालेन कि, त्यो फालेन।
हजुर।
अनि मैले के पनि भनिरहेको थिएँ, मेबी बेटर त्यो न बम्प भयो न स्टम्पमा भयो कि, हाम्रो टार्गेट थियो नि स्टम्पमा कि फुल फाल्नुपर्ने, स्टम्प एट्याक गर्नुपर्ने कि चाहिँ बाउन्स गर्नुपर्ने। अनि मैले चाहिँ मेबी स्टम्प एट्याक गरे पनि हुन्थ्यो भनेर भने कि, के भन्छ बाउन्सर हाने पनि हुन्थ्यो भनेर भने। अनि उसले चाहिँ उहाँले चाहिँ मलाई जिस्काएर भन्नुभयो, this is your mentality and this is our Aussie mentality भनेर भन्नुभएको थियो कि। सो मैले चाहिँ बेटर चाहिँ स्टम्पमा हाने हुन्छ जस्तो लागेको थियो। सो बाउन्सर हाने पनि हुन्थ्यो फिल्ड लिएर भन्ने कुराहरू। सो त्यो कुराहरू फिल्ड प्लेसमेन्टको कुराहरू, बलर्सहरू कतिजनालाई अब भनिरहेको थियो, स्यान्डीलाई उनीहरूलाई पनि फिल्ड अलिकति एट्याकिङ फिल्ड मिड अन माथि लिएर कहिले कहिले मिड विकेट लिएर हामी चाहिँ अलिक ओपनली नयाँ ब्याटर्सहरूलाई पनि छोडिरहेको थियौँ। त्यो कुराहरू चाहिँ उहाँ बारम्बार गरिराख्नुहुन्थ्यो होइन। अलिकति एट्याकिङ लिनुपर्ने बेला चाहिँ एट्याकिङ कहाँबाट लिन सकिन्छ त्यो युज गर्नुपर्छ भन्नुहुन्थ्यो।
सो दाइ अघि मैले ठ्याक्कै एउटा बिर्सिहालेको छु कि अहिले ठ्याक्कै दिमागमा आयो होइन। अब दुबईमा त दिमागमा दाको कभर ड्राइभ खाइहाल्यो फेरि।
आउँछ दिमाग
अस्ट्रेलियामा डार्विनमा जब गेम भइरहेको थियो धेरै नेपालीहरू आउनु भएको थियो नि त। सो त्यहाँको अर्गनाइजरहरू जो हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ त्यत्तिको अब क्राउड फलोइङ, फ्यान फलोइङले गर्दाखेरि उहाँहरूलाई चाहिँ कतिको इम्प्याक्ट पऱ्यो त त्यहाँ?
होइन, उहाँहरू त एकदमै खुसी मान्नुभयो होइन, जस्तो त्यो क्रेज देखेर होइन। अब top end I think this was third or fourth season थियो होइन।
हजुर।
उहाँहरूले सुन्दाखेरि मैले बुझ्दाखेरि चाहिँ लास्ट इयर पनि ल्याउने कि भन्ने कुरा, त्यो बेला के के कुराहरू सबै कुराहरू मिलेन यसपालि। तर त्यहाँ अब सुनेको 10,000 जति, 10देखि 12,000को हाराहारीमा हुनुहुन्छ डार्विन एरियामा, त्यो आसपासको एरियामा। तर धेरै मान्छे आउनुभयो, एक्सपेक्ट गरेको थिएन हामी त्यति होइन।
हजुर।
यसो हेर्दाखेरि ठाउँ हेर्दा पनि अलिक शान्त, जुन चाहिँ हामी युजुअल त्यो सिडनी मेलबोर्न बिग सिटिज त्यस्तो भन्दा पनि एकदमै क्वाइट शान्त खालको रहेछ।
हजुर। दालाई मनपर्ने ठाउँतिर परेछ।
अलि मन त पर्ने, तर रमाइलो पार्ट चाहिँ त्यो एयरपोर्टको नजिक, ग्राउन्ड पनि नजिक होइन। अनि अर्को अब हामीलाई गाडी तिनवटा दिएको थियो, अनि तिनवटा माइक्रोमा चाहिँ अनि एउटा लेजेन्डले चलाउँथ्यो, एउटा कोचले चाहिँ लगेज भ्यान चलाउनुहुन्थ्यो, हामी बस्थ्यौँ।
हजुर।
नन्दन अर्को हाम्रो ड्राइभर, लोकल हाम्रो अर्को गाइड होइन।
हजुर।
अनि ऊ थियो, हामी त्यसरी थियो, जस रमाइलो थियो। त्यहाँबाट 5 मिनट्समा चाहिँ मेन त्यो मरारा कि मारारा त्यो उनीहरूले भन्नुहुन्छ त्यो भेन्यूमा चाहिँ धेरै स्पोर्ट्सको मल्टी भेन्यू थियो कि त्यो। अनि त्यहाँ चाहिँ मेन उहाँहरूको ग्राउन्ड दुइटा, एउटा स्टेडियम जुन अस्ट्रेलिया र त्यो साउथ अफ्रिका भएको, अर्को डिएक्सी जुन हामीले खेलेको, त्योसँग साइडमा एउटा अर्को सानो ग्राउन्ड थियो, त्यो वरिपरि नै 4वटा जति ग्राउन्ड थियो होइन। सो त्यही भेन्यूमा अनि अर्को युनिभर्सिटीमा थियो। सो रमाइलो थियो, शान्त, त्यस्तो के भन्छ एकदमै रस थिएन होइन, शान्त खालको थियो। धेरै शान्त भएको पनि कहिले कहिले त राम्रो हुँदैन, तर गुड इनफ होइन त्यसको लागि। तर क्राउड उहाँहरू आउनुभयो है, सपोर्ट गर्नुभयो। तर बेस्ट थिङ कि त्यो इभिनिङको पनि टाइम थियो, कतिजना काम गरेर काम सकाएर पनि आउनुभयो, कतिजना अब सिक लिभ लिनुभयो भनेर पनि भन्नुभयो होइन। तर त्यहाँ माहौल चाहिँ एकदमै राम्रो थियो, उहाँहरू पनि एकदम खुसी हुनुभयो। हामी एयरपोर्ट गएदेखि नेपाली कम्युनिटी जसरी इन्गेज हुनुभयो टुर्नामेन्टलाई लिएर गेमहरूमा, उहाँहरू धेरै नै खुसी हुनुभएको थियो।
बङ्गलादेशको टिम पनि थियो, लोकल टिम्सहरू पनि हुनुहुन्थ्यो होइन, पाकिस्तानको टिमहरू पनि थियो। तर फ्यान फलोइङ हेर्दाखेरि हाम्रो मात्रै फ्यान फलोइङ त एकदमै क्रेजी फ्यान फलोइङ देखिराखेको थियो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ एज अ अर्गनाइजरलाई चाहिँ कतिको के इम्प्याक्ट पऱ्यो त त्यो फ्यान फलोइङले?
फर्स्ट अफ अल त अर्गनाइजर अब त्यो नर्दर्न टेरिटोरीले पुरै स्टेटले चाहिँ इन्डोर्स गराएर रहेछ होइन, उहाँहरूले फुल सपोर्ट गर्नुभएको रहेछ। र उहाँहरूको राम्रो कुरा चाहिँ के रहेछ भने अब त्यो अब अस्ट्रेलियामा पनि डिफ्रेन्ट कम्युनिटी अब छ नि त, अनि डिफ्रेन्ट डिफ्रेन्ट अब कल्चरबाट ब्याकग्राउन्डबाट आएकोहरू छ, नेपाली पनि त्यहाँ ग्रो गरिरहेछ, पाकिस्तान बङ्गलादेशी सबैहरू छ। अनि उहाँहरूले चाहिँ उहाँहरूलाई पनि इन्भल्भ गराउन खोज्नु हुँदो रहेछ। अब पछि मैले हाम्रो त्यहाँ भएको लोकल अब जति पनि नेपालीहरू हुनुहुन्थ्यो उहाँहरू दाजुभाइहरू, उहाँहरूबाट सुन्न पाएँ कि उहाँहरूले कम्युनिटी गेमहरू त्यसको मल्टिकल्चरवाला त्यसमा पनि उहाँहरूले सपोर्ट गर्नुहुँदो रहेछ। नेपाली एउटा टिमलाई त्यहाँ नेपाली टुर्नामेन्ट पनि हुँदो रहेछ 7-8वटा, त्यसको लागि सपोर्ट गर्नुहुँदो रहेछ। सो खुसी पनि लाग्यो गभर्मेन्टले त्यसरी पुस गरिरहेको छ र उहाँहरूको लागि अब पक्कै पनि यो क्रेज यसले गर्दाखेरि उहाँहरूले जुन सोच्नु भएको होइन, उहाँको क्रिकेट नर्दर्न टेरिटोरी क्रिकेट उसले र गभर्मेन्टले सोच्नु भएको कुराहरू पनि उहाँहरूले अचिभ गरे जस्तो लाग्छ। अब सबैजनालाई पपुलारिटी गेम बढ्दाखेरि अब क्राउडले नै हो होइन, डेफिनेटली त्यो उचाल्ने होइन। सो त्यो हुँदाखेरि उहाँहरूले पनि राम्रै रेस्पोन्स पाउनुभयो, उहाँहरूले मेहनतले पनि एउटा ठाउँ पाउनुभयो जस्तो लाग्छ मलाई चाहिँ।
कमिङ टु अब नेपालले अहिलेसम्म भनौँ न अब फुल मेम्बर नेसनसँग एउटा फर्स्ट सिरिज खेल्दैछौँ हामी होइन, कतिको एक्साइटमेन्ट छ त प्लेइङ अगेन्स्ट West Indies?
होइन, एकदमै Excitement छ होइन। अब आफ्नो पालोमा अब फुल खेल्न नपाए पनि अब जो प्लेयर्सहरू अगाडि प्रोग्रेस गर्दै गरेको देख्दाखेरि, इभन क्रिकेट एसोसिएसन पनि यसरी प्रोग्रेस गरेको देख्दा खुसी लाग्छ होइन। I think त्यो हामीले मिस गरिरहेको थियौँ होइन। अहिले अब क्रिकेट जति माथिको लेभलमा खेल्यो त्यति नै राम्रो हो। र अब जुन वेस्ट इन्डिज क्रिकेट बोर्डले पनि हामीलाई अब स्वीकारेर अब आउनुभयो होइन, खेल्नलाई मान्नुभयो होइन। इजी छैन कुनै पनि टेस्ट नेसनसँग त्यो टाइम सेड्युल मिलाउनु पऱ्यो, उहाँहरूलाई फेरि त्यो सँगसँगै अरू अरू फ्याक्टर्सहरू पनि हुन्छन् होइन, धेरै कुराहरू त्यो मिलाउनको लागि होइन, झन् मान्नुभयो होइन। उहाँहरूको लागि भन्दा हाम्रो लागि बढी लर्निङ कुराहरू थियो भन्दाखेरि एक्सपोजरको कुरा थियो। प्लेयर्सहरूको लागि लिएर एकदम एकदम एक्साइटेड छु र हाम्रो लागि बेस्ट चान्स हो होइन। हामी घरिघरि अब टेस्ट स्टेट नेसनसँग हामी गेम खेल्न पाउँदैनौँ होइन, र अब हामी जहिले पनि टेस्टको हामी टेस्ट नेसन हुने, हामी त्यो पाथवेमा जाने पाथवेमा छौँ, हामी छिट्टै हुन्छौँ भन्ने कुराहरू गर्दै गर्छौँ भने यस्तो सिरिजले चाहिँ के गर्छ भने एटलिस्ट त्यो क्राइटेरियामा चाहिँ के छ भन्दाखेरि हामीले टेस्ट नेसनलाई गेमहरू 5वटा कतिवटा हराउनु पर्ने गेमहरू छ कि, सो क्यालेन्डर दुई साइकलको क्यालेन्डरमा चाहिँ हराउनु पर्ने छ कि। सो मेबी अब पुल एउटा गर्न सक्यौँ भनेदेखि त्यो होइन एउटाबाट दुइटा हुँदै जान्छ होइन, अल्टिमेटली त्यो एकुमुलेट भएर नै हामी त्यो स्टेटसको लागि क्लेम गर्न पाउने हो होइन। सो सिरिज अब हामी कुरा चाहिँ गरिरहेछौँ अरू बेला हामीले टेस्ट नेसनलाई हराउनु पर्ने, अब एकैचोटि वर्ल्ड कपको मात्र होइन, त्योभन्दा अगाडि पनि त अपर्च्युनिटीहरू छ जहाँ चाहिँ हामीले खेलेर त्यो अपर्च्युनिटी क्यास गर्न सक्ने होइन। अब के थाहा अब हामी जित्न पनि सक्छौँ होइन, अब गेम हो, क्रिकेट हो होइन, होपफुल्ली अब अलिकति होपफुल पनि हुनुपर्छ होइन। त्यसले गर्दाखेरि हामीले पुल गर्न सक्यौँ भनेदेखि राम्रो हो। अब अफगानिस्तानलाई पनि हेऱ्यो भनेदेखि अफगानिस्तान पनि जिम्बाब्वे, बङ्गलादेश उनीहरूसँग धेरै म्याचेसहरू खेलेर जितेर होइन, खेल्दा खेल्दा पहिला एक टाइम अब जित्दैन थियो होइन, पछि एउटा दुइटा जित्न थाल्यो, त्यसपछि डोमिनेट गर्न थाल्यो होइन। उनीहरू अहिले अब माथिको लेभलमा पुगिरहेछ, माथि ऱ्याङ्कमा पनि माथि छ। सो मेबी हाम्रो लागि पनि एउटा बेटर अपर्च्युनिटी हो होइन एज अ टिमको लागि। र क्वालिफायर्स अगाडिको लागि पनि हाम्रो लागि चाहिँ प्लेयर्सहरू हाम्रो अब जहाँसम्म लाग्छ अब सेटअप त एउटा भइ नै हाल्छ, मेन स्ट्रङ टिम त खेल्नै पऱ्यो।
स्ट्रङ टिम सँगसँगै चाहिँ अब प्लेयर्सहरू एउटा दुइटा रोटेसन त गर्नैपर्छ, वर्कलोडदेखि लिएर सबै कुराहरू हेर्नुपर्छ, अरूलाई पनि अपर्च्युनिटी दिनुपर्छ होइन। र किन भन्दाखेरि अब त्यो क्वालिफायर्स अगाडि चाहिँ सबै कुराहरू हामी अब रेडी हुनको लागि चाहिँ जुन जुन कुराहरू गर्नुपर्ने हो त्यो सबै कुराहरू हामी पक्कै पनि हेर्न चाहन्छौँ होइन। र टिमले अब त्यही अब राम्रो बेटर पर्फर्मेन्स गर्यो भने एउटा क्वालिफायर्स अगाडि अर्को टिमको लागि पनि अब वेस्ट इन्डिजसँग खेलेको छ है, वेस्ट इन्डिजलाई यसरी च्यालेन्ज दिएको थियो, हराएको थियो भन्ने भन्दाखेरि त्यो साइकोलोजिकल एडभान्टेज लिएर पनि जान सकिन्छ होइन। सो अब क्रिकेटमा psychological advantage very very important as a personal लेभलले पनि, आफ्नो लागि पनि अरूको लागि पनि होइन। जितेर जाँदाखेरि हाम्रो मोरल हाई हुन्छ, अरूहरूको अलिकति डाउट हुन्छ। सो त्यसले गर्दाखेरि हाम्रो लागि धेरै राम्रो अपर्च्युनिटी चाहिँ छ।
चाहिँ नेपाल टिम अस्ट्रेलिया गएको बेलामा Nepal A went for India tour होइन, इन्डियामा गयो, एकदमै धेरै नम्बर्स अफ प्लेयर्सले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स दिनुभयो। हजुरले ठ्याक्कै अघि नै कम्पिटिसनको कुरा गर्नुभयो नि त, अनि कतिको इम्पोर्टेन्ट छ हुन्छ नि एउटा टिममा चाहिँ त्यो सफल भइरहनको लागि, किनकि कम्पिटेटिभ भयो भने बल्ल अझ पर्फर्मेन्स निखारिने हो नि त। अब मेरै इक्जाम्पल लिने हो भने पहिला मलाई लेग स्पिन मात्र गरे पुग्थ्यो भने अहिले कम्पिटिसन छ, मैले गुग्ली पनि सिक्नुपर्ने छ कि,
why
because leg spin फाल्ने अझै धेरै प्लेयर्सहरू बढ्यो कि
बढेर के मतलब भयो? लेग स्पिन, मेरो लेग स्पिनले मैले विकेट लिइरहेको छु भनेदेखि very skill
होइन? त्यो नो नो नो, एउटा भेरिएसन एज अ भेरिएसनको रूप हुन्छ नि त।
Skill development.
development यस्तो हो। अनि म धेरैजनालाई इक्जाम्पल पनि दिन्छु होइन, कतिजनालाई बोर लाग्ला, कतिजनालाई अब त्यो लाग्ला होइन। के भन्छु भन्दाखेरि जस्तो मसँग सबै स्किल छ, मानिलिउँ अब हामी बच्चादेखि हुर्केको नै अब रामायण महाभारत हेरेर हो नि त होइन। अनि हेर्दाखेरि एउटा बाणबाट 10वटा बाण गएको छ होइन, सरर गएको छ, अनि फेरि बाण हानेछ सर्प गएको छ, बाण हानेछ आगो ल्याइदिएछ, फेरि पानीलाई उताबाट फेरि पानी हान्छ। भन्नुपछि सबै रिसोर्सेस हुन्छ सबैसँग छ होइन, सबै अब ब्रह्मास्त्र पनि सबैसँग थियो, सबै कुराहरू छ भन्ने। तर त्यो स्किल त्यो रिसोर्सेस यहाँ हुँदा हुँदै त्यो पहिले किन युज नगरे त? म किन त्यो पहिला एउटा बाण हानेर मैले ब्रह्मास्त्र ड्याङ हाने पनि हुन्थ्यो होला, मसँग छ नि त।
सायद निडै भएन कि त्यो।
एक्ज्याक्टली। सो why मलाई गुग्ली नै चाहिँदैन, मेरो लेग स्पिनले काम गरिरहेछ भनेदेखि मेरो स्किल इन्हेन्स गर्न सक्छु, तर मैले युज कसरी गर्छु भन्ने कुरा हो कि म्याचमा। ए मसँग गुग्ली छ हेर मेरो गुग्ली भनेर बल फाल्ने होइन नि त। गुग्ली चाहिएको छ कि छैन, ब्याट्सम्यानले पिक गरिरहेछ कि छैन, मेरो डेलिभरी गुग्ली भइरहेछ कि छैन, मेरो लेग स्पिनले काम गरिरहेछ फर्स्ट भने म लेग स्पिनै फाल्छु नि। म एकैचोटि मसँग गुग्ली छ हेर अब म लेफ्ट आर्म पनि फाल्छु हेर, म लेफ्ट आर्म डजन्ट मेक सेन्स के। सो हामी त्यसबाट जानुपर्छ भनेर। जस्तो अब ब्याटिङ गर्दाखेरि पनि सिधा सिधा रन बनिरहेछ त, सिधा सिधा रनै बनेन भनेदेखि मेरो अर्को अप्सन खोज्ने हो नि त होइन। अप्सन यो खोज्ने, त्यो अप्सनमा चाहिँ बेटर कुन हुनसक्छ होइन। स्पिनरको लागि मैले फर्स्टमा रिभर्स हुनसक्छ कि मेरो लागि र अब मेबी उसको लागि फरक हुनसक्छ। म राम्रो रिभर्स हान्छु भनेदेखि मेरो फर्स्ट अप्सन रिभर्स हुनसक्ला, तर मैले यसो रिभर्स छक्का हाने अब म पनि रिभर्स छक्का हान्छु भनेर भयो भने मेरो फर्स्ट अप्सन नहुनसक्छ नि त। किन म त्यो स्ट्रङ जोन मैले वर्कै राम्ररी गरेको छैन, गरेको छु तर म अझ कन्भिन्स छैन, म उहाँले जतिको राम्रो गर्न सक्दिनँ, तर म स्विप चाहिँ राम्रो हान्छु है भनेदेखि मेरो फर्स्ट अप्सन स्विप हुनसक्छ कि। सो सिमिलरली त्यसरी सोच्नुपर्छ कि हामी चाहिँ अब यसले गुग्ली पनि फाल्छ, क्यारम पनि फाल्छ, यो पनि फाल्छ, फालेर के गर्ने, ठाउँमा साँधेर के गर्ने, आउँदैन के गर्ने, त्यसले देखाउनलाई गर्ने होइन नि त। तर त्यो राइटफुल निड के हो भन्ने कुराहरू हो कि। सो त्यो अहिलेको कमिङ ब्याक त्यसमा पनि त्यही सिधै ब्रह्मास्त्र हान्यो भने त गेमै सकिया हो नि त, तर किन नहाने त, त्यसको कन्सिक्वेन्स पनि छ नि त होइन। के हुन्छ त त्यसले, के ल्याउँछ त? त्यो स्किल त धेरै छ नि, सबैसँग स्किल थियो नि त, तर त्यो एकैचोटि किन युज गरेन त? मेरो यसले काम गरिरहेछ, सिधा सिधा बाणले लागिरहेछ भने उहाँले एकैचोटि त्यो त हान्नुहुन्न। सो त्यो कुराहरू चाहिँ हामीले सिक्नुपर्छ, आर्मर रेडी गर्नुपर्छ, त्यसको लागि चाहिँ स्किल डेभलप गर्नुपर्छ। तर स्किलै युज गर्न जाने भने त्यो स्किलको के काम?
So coming back to my question.
Googly सिक्ने, तर कुन बेला फाल्ने,
Googly फाल्ने।
Okay.
चाहिएको बेला फाल्ने, त्यति मात्रै हो।
दाइ, जस्तै अब नेपाल टिमले राम्रो गरिरहेछ होइन, मेरो क्वेसन चाहिँ नेपाल ए को प्लेयर्सहरू पनि they are doing absolutely खत्रै गरिरहेछ नि त होइन। सो अब यो राम्रो गरिरहेछ।
होइन, खतरै गरिरहेछ, खतरा खतरा ठिक छ।
खतरा गरिरहेको छ होइन।
सो अब यो वेस्ट इन्डिज सिरिजमा चाहिँ नेपाल एबाट राम्रो पर्फर्मेन्स दिने प्लेयर्सहरू कतिको हुन्छ नि, लाइक इन्भल्भ गराउन सकिने नसकिने के छ कन्डिसन? अनि सपोज अब आयो अरे एबाट प्लेयर्सहरू सेटअपमा आयो अरे होइन, त्यसले गर्दा चाहिँ मेन स्क्वाडको प्लेयरहरूलाई कतिको चाहिँ प्रेसर हुन्छ होला?
फर्स्ट अफ अल त म सेलेक्टर होइन भन्न चाहन्छु होइन, यसको लागि होइन। यस्तो हुन्छ, हामीले कमिङ ब्याक अब अघिको कुरामा हामी धेरैजनाको क्युरियोसिटी पनि के छ भने अब ए टिमलाई बवाल गर्यो, ए टिमलाई राम्रो गर्यो, अनि एकैचोटि अब यसलाई चाहिँ ल्याउनुपर्छ, यसको ठाउँमा ल्याउनुपर्छ भन्ने कुराहरू हुन्छ। हामीले खत्रै गऱ्यो भन्ने कुरामा हामी कस्तो टिमसँग खतरा गऱ्यौँ, खतरा टिमसँग खतरा गऱ्यौँ, हामी डिफिकल्ट सिचुएसनमा डिफिकल्ट गेम प्लेमा आउटस्ट्यान्डिङ खेल्यौँ कि हामी जस्ट रेगुलर पर्फर्मेन्स कि होइन, जहाँ चाहिँ हेल्प हुन्थ्यो तपाईँको पर्फर्मेन्सलाई, के भयो, सिचुएसन कस्तोमा चाहिँ गऱ्यो स्ट्यान्ड आउट। हामी प्लेयर मात्र होइन, हामी क्यारेक्टर डेभलप गर्नु जरुरी छ कि। सो अघि भनेको कुरामा हामीले जुन डिसिजन मेकिङ, यो टफनेस, मेन्टली स्ट्रङ भने क्यारेक्टर डेभलप गर्ने हो नि त, एटिच्युड क्यारेक्टर चाहियो नि त, त्यो क्यारेक्टर छ कि छैन होइन। अब कतिजना त्यहाँ प्लेयरहरू अब सिनियर साइडमा अप अब आउने in and out in and out भइरहेको प्लेयर्सहरू छ, जुन मोरलेस सेटअपभित्र नै एउटा सर्कलभित्र नै छ। उहाँहरू आउँदाखेरि खासै त्यसो फरक पर्ने होइन र आउँदाखेरि अरू प्लेयरलाई गाह्रो कहिले पनि पर्दैन कि। हामी चाहिँ कहिले कहिले चाहिँ कसरी हेर्छौँ, अँ यो प्लेयर आयो यो प्लेयरलाई गाह्रो होइन, सबैजनाको आफ्नो रोल हुन्छ। मेरो रोलमा मैले जस्टिफाई गरेको छैन भनेदेखि अर्कोले त गर्नु पऱ्यो नि त, अर्कोले गर्छ। अब एज अ टिम भएर सोच्दाखेरि अँ मेरो 100 रन लाग्नु पऱ्यो, टिम 120मा अलआउट भए पनि मतलब छैन अनि जित्नु पऱ्यो भनेर त भएन नि त। हामीले 100 रन बनाउँदै गर्दाखेरि 50 रन दौडेर बनाउँछौँ भने अर्को पनि त 50 रन त दौडिनु पऱ्यो नि त, अरूले पनि त। सो कहिले कहिले चाहिँ कतिचोटि चाहिँ अब दिपेन्द्र सिंह ऐरीलाई अब बेस्ट अलराउन्डरको हिसाबले लिन्छ, त्यो गर्छ, तर गेममा इम्प्याक्टको हिसाबले हेऱ्यो भनेदेखि दिपेन्द्र सिंह ऐरी, रोहित, उनीहरू अर्को रन पनि भागिदिन्छ क्या, बनाइदिन्छ क्या। So which is very very important for the team के। म एक रन त लिने रहेको छु, अर्काको एक रनलाई 2 रन पनि बनाइदिन्छ कि उनीहरूले। सो हाम्रो अलिकति डिफ्रेन्ट डाइमेन्सन भयो नि त गेममा, अर्को अर्को एउटा एङ्गल आयो नि त। अरू प्लेयर्सहरू मोर अब आसिफहरू हेऱ्यो भनेदेखि एकदमै बाउन्ड्री अप्सन्सहरूमा, बाउन्ड्री मेकिङमा, फ्री फ्लोइङ सर्ट्सहरूमा उनीहरू खेल्छ भने उनीहरू सिङ्गल डबलमा त्यति उनीहरूको गेम प्ले हुँदैन होइन। अब कुशल बाउन्ड्री बढी ओरिएन्टेड हुन्छ होइन, अब कुशल मल्ल पनि त्यस्तै छ होइन, लोकेशन, तर त्यसमा कम्बिनेसन पनि चाहियो नि त, डिफिकल्ट सिचुएसनमा रनिङ बिट्विन विकेटदेखि लिएर सबै। सो गुड थिङ कि हामीसँग त्यो कुराहरू छ होइन, सबै कुराहरू छ। र अहिले आउँदाखेरि अब ए टिमबाट आउने प्लेयर्सहरूले पनि त्यो कम्पिटिसन त्यसले टिमलाई स्ट्रङ गर्ने हो कि। स्ट्रङ चाहिँ हाम्रो जुन जुन एङ्गलहरू पुगेको छैन अथवा हाम्रो जुन कुनै एङ्गल चाहिँ कमजोरी थियो भने त्यसको ठाउँमा चाहिँ स्ट्रङ भयो है। हाम्रो पहिला 100मा 50 मात्र आइरहेको थियो भने अब यो आयो भने 70 आउँछ है, न कि अब यो ल्यायो भनेदेखि चाहिँ मेरो 100को चाहिँ 80मा झर्छ होइन कि। सो त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ।
अब हामीले सार्जामा खेलिरहेछौँ, सार्जाको सानो ग्राउन्ड अलिकति युएको अरू ग्राउन्डको कम्पेरिजनमा हेरेर अलिक सानो ग्राउन्ड पनि छ, त्यसमाथि अब वेस्ट वेस्ट इन्डिज प्लेयरको लागि कुनै पनि नै ठुलो हुँदैन।
वेस्ट इन्डिज प्लेयरको लागि कुनै पनि ठुलो हुँदैन,
अनि जुन हामीले अहिले दाइ अब सार्जामा खेलिरहेछौँ नि, त्यसपछि हामी क्वालिफायर्सको लागि ओमान गइरहेछौँ। सो ओमानको कन्डिसन यतापट्टि हेऱ्यो, सार्जाको कन्डिसन हेऱ्यो, अब अ बिट सिमिलर टाइपकै जस्तो पनि छ। सो त्यसले गर्दाखेरि हामीलाई अब त्यो यो सिरिजले चाहिँ moving on to the qualifier अब एउटा साइकोलोजिकल एडभान्टेज अर्को अपोनेन्ट टिमलाई भन्ने कुरा, प्लस हाम्रो आफ्नो प्लेयर्सहरूलाई पनि राम्रो पर्फर्म गर्दाखेरि अगेन्स्ट the West Indies भयो भने as a player moving on to the big stage त्यो फ्याक्टर कतिको हुन्छ त आफूलाई?
एकदम ठुलो हुन्छ होइन। मलाई त जहाँसम्म लाग्छ हाम्रो लागि एकदम पोजिटिभ कुरा हो जस्तो लाग्छ र हामी त्यो प्रिपरेसनको लागि अगाडि पनि भइरहेछ र त्यसपछि अझ हामीसँग टाइम छ होइन, 4-5 दिन छ, जसले गर्दाखेरि हामी फेरि ओमानमा क्वालिफायर्सभन्दा अगाडि। सो हामी अब त्यो कन्डिसन, वेदर कन्डिसन अनुसारले चाहिँ हाम्रो लागि आइडियल हुन्छ अलमोस्ट होइन। त्यो त्यहाँको वेदर कन्डिसन सेम सेम नै हुन्छ होइन। पिचको कन्डिसन चाहिँ मेबी सार्जा र ओमानको डिफ्रेन्ट छ होइन, त्यो पिचको कन्डिसन चाहिँ हामीले फेरि एड्याप्ट गर्नुपर्ने हुन्छ होइन।
एड्याप्ट गर्नु।
तर पनि मेनली के भन्दाखेरि गेम अवेरनेस जुन हामी अघिदेखि कुरा गरिरहेको छौँ, adaptability, game awareness, rightful decision, कसरी राइट डिसिजन्सहरू त्यो सिचुएसनमा कसरी लिने, अझ बेटर के गर्न सकिन्छ भन्ने कुराहरूदेखि लिएर as a individual, as a team, सबै कुराहरूले त्यसको लागि चाहिँ हाम्रो लागि एउटा राम्रो लर्निङ हुनसक्छ होइन उनीहरूलाई हेरेर। र अब वेस्ट इन्डिज हो, अब सानो बाउन्ड्री भयो भने पनि अहिलेसम्म 50 छक्का त कसैले पनि हानेको छैन, 20 छक्काभन्दा बेसी हान्न त सकेको छैन। सो त्यही बाउन्ड्रीभित्रै हुन्छ र हामीसँग अब बलर्सहरू पनि राम्रै छ अनि अब हाम्रो स्ट्रेन्थ पनि छ होइन। सो मेबी उहाँहरूको विकनेस जुन हाम्रो स्ट्रेन्थ हो स्पिनदेखि लिएर होइन स्लो विकेट, त्यसको क्यापिटलाइज गर्न सक्छौँ होला।
हजुर
र मलाई जहाँसम्म लाग्छ हामीभन्दा बढी प्रेसर उहाँहरू हुन्छ होइन।
हजुर
अब किन भन्दाखेरि उहाँहरूले जित्नुपर्ने एउटा उहाँहरूको ट्यागै हुन्छ भनेदेखि अब हाम्रो लागि त सिक्ने लर्न गर्ने सबै कुराहरू छ।
हजुर।
सो साइकोलोजिकल पनि हामी अलिकति एडभान्टेज हुन्छ कि त्यसलाई चाहिँ हामीले क्यास इन गर्न सक्छौँ कि जस्तो लाग्छ।
तपाईँ आफै नै अन्डर 19 टिमबाट खेल्दै गर्दा नि त एउटा ट्याग दिइन्थ्यो नि पहिला नेपाललाई जायन्ट किलर्स भनेर। त्यो जायन्ट किलर्स भन्ने ट्यागले पनि धेरै इम्प्याक्ट पार्छ होला playing against the West Indies, किनभने हामी हेऱ्यौँ भने नेसन्सहरूसँग, टेस्ट नेसनहरू, फुल मेम्बर नेसन्सहरूसँग अहिलेसम्म हेऱ्यौँ भने सधैँसँग राम्रो नै गरिरहेछौँ। भनौँ न पाकिस्तानसँग एकचोटि दुबईमै भएको सिरिजमा हजुरहरू खेल्ने बेलामा बाबर आजमहरू त्यो आएको बेलामा त्यतिखेर पनि हामीले राम्रो पर्फर्म गरेको थियौँ। वर्ल्ड कपमै पनि हामीले हेऱ्यौँ भने राम्रो पर्फर्म गरिरहेको थियौँ होइन, एसिया कपमा पनि राम्रो पर्फर्म गऱ्यौँ होइन। सो टेस्ट नेसनसँग खेल्दाखेरि चाहिँ एउटा डिफ्रेन्ट टिम देखिन्छ क्या त, त्यो चाहिँ किन हुन्छ त्यस्तो?
मेबी अब मोटिभेसन फ्याक्टर पर्सनल प्लेयर्सहरूको हुनसक्छ होइन, अरू अरू टिम पनि अलिक प्रेसरमा हुनसक्छ र सायद अब वेस्ट इन्डिजले पनि लाइटली त लिँदैन होला होइन।
हजुर
वर्ल्ड कप त अब उहाँहरूको वेमा भएको हेर्नु पनि भयो होला होइन।
हजुर हजुर
अब अलमोस्ट हामीले साउथ अफ्रिकासँग जिति पनि सकेका थियौँ, बङ्गलादेशसँग पनि हामीले धेरै नै राम्रो गरेका थियौँ होइन। भनेपछि लाइटली चाहिँ लिन्छ जस्तो लाग्दैन होइन। अब किन उहाँहरू पनि आफ्नो बेस्ट खेल्न खोजिहाल्छन् होइन, कसैले पनि लाइटली लिन्छ जस्तो लाग्दैन। र उहाँहरूको लागि पनि अब एउटा वेस्ट इन्डिज क्रिकेटलाई फेरि रिभाइभ गर्नको लागि, अगाडि बढाउनको लागि धेरै कुराहरू भइरहेछ होइन। त्यसले गर्दा उहाँहरूको लागि च्यालेन्ज प्लस त्यो कुराहरू पनि छ, उहाँहरू सजिलै छोड्नुहुन्छ अथवा त्यो लिनुहुन्छ जस्तो चाहिँ लाग्दैन।
Sharjah is basically known as एकदमै रन बन्ने ठाउँ होइन, अनि नेपालले चाहिँ जहिले पनि हाम्रो बलिङ अट्याक र fielding attack is top notch, तर ब्याटिङमा चाहिँ प्रायः हामीले स्ट्रगल गरि नै रहेको हुन्छ होइन। पहिलाभन्दा अहिले बेटर त भएको छ, बट यो सिरिजमा चाहिँ नेपालले as a batting team department चाहिँ कसरी क्यास इन गर्न सक्छ?
अलिकति चेन्ज चाहिँ के छ भन्दाखेरि धेरैजनाले सार्जालाई एकदमै ब्याटिङ फ्रेन्डली हाई स्कोरिङ भन्छ, तर त्यहाँनिर हेऱ्यो भने धेरै हाई स्कोरिङ गेम हुँदैन होइन।
रन बन्दैन।
ब्याटिङ गर्नको लागि चाहिँ कसो भने ब्याट त्यो पिचमा चाहिँ बाउन्स छैन होइन, त्यति बाउन्स हुँदैन। अब त्यो हेऱ्यो भनेदेखि अचम्म पनि लाग्छ होइन, पिच गयो भनेदेखि त्यो ऐना जस्तो टल्किया जस्तो देख्छ क्या, त्यो रिफ्लेक्सन देख्छ क्या त्यहाँ।
हजुर हजुर, पुरै फ्ल्याट।
अनि त्यो हुँदाखेरि कसो भन्दाखेरि बल त्यति बाउन्स नभइसकेपछि स्कोरिङ सट्सहरू अलिकति कम हुन्छ होइन बाउन्सले गर्दाखेरि। अनि त्यसले गर्दाखेरि हामी कहिले कहिले के लाग्छ भन्दाखेरि फ्ल्याट विकेट अब स्कोरिङ छैन, अब त्यो भएको छैन भनेपछि अब त्यो विकेटमा लो बाउन्स विकेटमा मोर स्ट्रेटतिर लाग्नुपर्ने हो, यताबाट स्क्वेयरको सट्सहरू अलिक कम हुन्छ होइन। स्पिन भयो भने स्किड धेरै हुन्छ, स्पिन अलिअलि हुन्छ होइन, धेरै स्किड हुन्छ, धेरै क्रस सट्सहरू पनि त्यति युज हुँदैन होइन। त्यसले गर्दा लिमिटेसन चाहिँ छ, त्यो लिमिटेसनमा चाहिँ त्यहाँ सेटल हुनुपर्छ कि। अनि हामी चाहिँ एकैचोटि त्यो फ्ल्याट विकेट भनेर एकैचोटि अब खेल्न खोज्दाखेरि कहिले कहिले त्यो रन बन्दैन होइन। अनि अल अफ अ सडन के लाग्छ, अघिसम्म त फ्ल्याट जस्तो आयो भने लाग्छ भनेको अब त लागिरहेको छैन। सो अलिकति झन् त्यो ब्याट्सम्यानलाई पनि अलिकति त्यो फरक पर्न सक्छ होइन। तर त्यहाँ जो सेटल हुन्छ त्यो बस्छ होइन, त्यहाँ टाइम स्पेन्ड गर्छ, उसको लागि चाहिँ त्यहाँ रन बनाउन चाहिँ अलिक सजिलो हुन्छ। तर त्यो फ्ल्याटै त्यस्तो भन्दैमा एकैचोटि रन ड्याङ ड्याङ चाहिँ लाग्दैन त्यहाँ।
अब यो वेस्ट इन्डिज सिरिजपछि अब भनौँ त अब बिगर स्टेज हामी क्वालिफायर्स खेल्दैछौँ होइन। अब पहिला पहिला हजुरहरूले क्वालिफायर्स खेल्दाखेरि पनि एउटा टिम जाने कन्डिसन थियो, किनभने एसियाबाट एउटा जान्थ्यो। अहिले त अब एसिया र एसिया पेसिफिकको पनि गरेर अब तिनवटा टिम छ होइन। सो त्यसले चाहिँ त्यो गर्दाखेरि चाहिँ हामीलाई एउटा गुड न्युज त अभियसली भइहाल्यो, किन भन्दाखेरि अब तिनवटा टिम जाने सिचुएसनमा छ। सो अबको यो क्वालिफायर्स चाहिँ कसरी हेरिरहनु भएको छ?
अहिले अघि भने जस्तै अब अहिलेको डिफ्रेन्ट फर्मेटमा छ, डिफ्रेन्ट चिज भन्नाले क्वालिफायर्स क्वालिफाई हुने तरिकै फरक छ।
हजुर
अब पहिला हामीले खेल्दाखेरि पहिला एसिया कपमा टप हुनु पऱ्यो,
हजुर
टप 3 हुनु पऱ्यो, कहिले टप 2 हुनु पऱ्यो, कहिले विनर हुनु पऱ्यो।
पऱ्यो।
त्यो भएपछि ग्लोबल क्वालिफायर्समा जान्छ, then again global क्वालिफायर्समा टप 4 टप 6 यसरी फाइनल पुगेकोहरू जाने हुन्थ्यो भने अब अहिले सिधै आफ्नो क्वालिफाइङ जोनबाट चाहिँ डाइरेक्ट जाने, अब जुनमा हाम्रो चाहिँ अहिले एसिया र एसिया पेसिफिक जोडेको छ होइन।
हजुर पेसिफिक हजुर
त्यो गर्दाखेरि हाम्रो नम्बर्स अफ टिम चाहिँ बढेको छ, अलिकति कम्पिटेटिभ पनि बढेको छ। तर त्यो सँगसँगै हामी जुन किसिमले क्रिकेट खेलिरहेको छौँ, जुन हामीले हामीलाई क्लेम गर्छौँ कि हामी टप एसोसिएट नेसन हो भनेदेखि हामीले यहाँबाट पक्कै पनि टप 3 होस् टप 2 होस् हामी हुनुपर्छ भन्ने हो। र त्यो भन्दै गर्दाखेरि अब त्यो इजिली अब टप 6बाट टप 3 जाने यो भन्ने कुराहरू अब नेपाल क्वालिफाई भइहाल्छ भन्ने कुराहरू त सबैजनाले रिलेट गर्ला नै। तर त्यसको लागि पनि अब हामीले जबसम्म हाम्रो प्रोसेस सबै कुराहरू राइट गर्दैनौँ तब कुराहरू हुँदैन होइन। त्यसलाई कहिले पनि हामीले ग्रान्टेड लिनु हुँदैन कुनै पनि चिजलाई, क्रिकेटलाई खास गरेर होइन। क्रिकेट हरेक दिन हरेक म्याचलाई हामीले एकदमै राम्रो तरिकाले हाम्रो स्ट्रेन्थ अनुसारले हाम्रो राइट सोचले होइन सबै कुराले चाहिँ खेल्नुपर्छ भन्ने कुरा हो होइन। न कि अब लाइटली होइन कुनै टिम लुज कुनै टिम विक अथवा कुनै टिम चाहिँ एकदम स्ट्रङ छ भनेर लिने भन्दा पनि हामीले आफ्नो गेमलाई चाहिँ अझ बेस्ट हामी हो भने हाम्रो बेस्ट प्लेयर टिमको चाहिँ गेम यस्तो हुन्छ है भनेर हामीले चाहिँ देखाउन सक्नुपर्छ। र त्यो देखाएर अगाडि गयो भने अभियसली रिजल्ट पनि त्यही अनुसारले आउँछ।
त्यही जस्तै अब वर्ल्ड कप क्वालिफाई गर्छ भन्ने हाम्रो विश्वास छ होइन, लाइक गर्नुपर्छ पनि अनि हामीले गर्छौँ पनि, I'm so sure. तर ह्याभिङ सेड this होइन, अब यो ओभर कन्फिडेन्स राख्नु पनि हुँदैन। तर लुकिङ ब्याक हाम्रो टिमको स्ट्रेन्थ के छ दाइ? जस्तै अब हामीले आफ्नै स्ट्रेन्थमा खेल्ने हो कि अपोनेन्टको विकनेस पनि हेर्ने हो कि अपर्च्युनिटिज के छ र थ्रेट के छ हुन्छ नि, overall team as a whole full pack
SWOT analysis.
Short analysis भर्खर बिबिएको एक्जाम दिएर आएको खुसी, त्यही भएर।
SWOT analysis, yes. हो दाइ, अस्ति भर्खरै त्यही दाइ, अब गर्नु पनि त पऱ्यो नि त होइन। जस्तो अब गरी पनि रहेछौँ, but then World Cup qualifiers is not a small event, सानो टुर्नामेन्ट होइन। एकदम फुल प्रिपेयर्ड भएर गयो भने हामीलाई धेरै सजिलो हुन्छ नि त दाइ होइन। So how are we looking up to that?
First of all त अब कन्फिडेन्स ओभर कन्फिडेन्स भन्ने कुरा अघि जस्तोमा चाहिँ भेरी थिन लाइन कि त्यो मेजर गर्नको लागि चाहिँ कहिले कहिले चाहिँ अब त्यो चाहिँ लाइन चाहिँ हामीले लिमिट चाहिँ हाम्रो बाउन्ड्री चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्छ। जस्तो अहिले भनिराख्दा पनि अब म गर्छु, म केही कुरा गर्छु, म क्वालिफाई हुन्छु भन्ने मेरो कन्फिडेन्स भयो होइन। अब तर म गरिदिइहाल्छु, भइहाल्छ भन्न थाल्यो भने ओभर कन्फिडेन्स भयो। सो त्यसले गर्दा पनि आफ्नो बडीले रियाक्ट गर्ने त्यो हुन्छ नि प्रेसर त्यो गर्ने कुराहरू फरक पर्छ कि। सो म चाहिँ के चाहन्छु भनेदेखि यस हामी क्वालिफाई हुन्छौँ, तर त्यसको लागि चाहिँ हामी we need to play our better cricket. हामी जुन छ त्यो स्ट्रेन्थ अनुसारले हाम्रो स्ट्रेन्थ अहिले हेर्ने हो भनेदेखि अब ब्यालेन्स छ होइन, यही मात्र हाम्रो स्ट्रङ जोन छ यो भन्ने छैन। हामीमा हेऱ्यो भनेदेखि रिसोर्सेसहरू छ, ब्याटिङमा पनि डिफ्रेन्ट टाइप्स अफ ब्याट्सम्यानहरू छ होइन। कोही पावर हिटर छन्, कोही गेमलाई अगाडि लिएर जाने छन्, कोही लास्टसम्म लिएर जाने छ होइन। सबै टच प्लेयरदेखि लिएर होइन सबै कुरा अब राइट लेफ्ट ह्यान्ड ब्याटर्सहरू पनि अब अहिले अब गुलसन कुशलहरू आउँदाखेरि त्यो कम्बिनेसन पनि फ्रुटफुल भइरहेको छ। तल हेऱ्यो भनेदेखि ब्याटिङमा सोम, करण होइन, इभन नन्दन can bat होइन। अब त्यो हिसाबले हेऱ्यो भनेदेखि छ। अब बलिङमा पनि हाम्रो left arm spin Lalit, spin Sandeep होइन, अब सन्दीप लामिछाने we know होइन, अब उसको भयो। त्यसपछि आएर फेरि अर्को लेग स्पिन एड भइरहेछ होइन, चाहेको बेला कुशल भुर्तेल, अनि त्यसपछि दिपेन्द्र अब एज एन अलराउन्डर होइन, हामी उसको स्ट्रेन्थ अब कस्तो हो भन्ने सबैलाई थाहा छ होइन, त्यो छ। रोहित can bowl also होइन। अब त्यो रिसोर्सेस छ। फास्ट बलिङमा पनि हामीसँग छ करण, सोम, नन्दन होइन, रिजन छ होइन, त्यसपछि रुपेश छ होइन। सो हामीसँग सबै कुरा अब इभन गुलसन त हामी धेरै युज पनि गरिरहेको छैनौँ होइन। सबै रिसोर्सेसहरू सबै कुराहरू छ, तर राइट रिसोर्स चाहिँ कसरी युज हुन्छ, कसरी युज गर्ने र जो राइट पर्सन चाहिँ रिसोर्स चाहिँ त्यहाँ छ उसले चाहिँ बेस्ट कसरी दिने, सिचुएसन ह्यान्डलिङ कसरी गर्ने भन्ने कुराहरू हो। त्यसपछि अर्को पार्टमा आउँदाखेरि चाहिँ ओमानको पिच अब फेरि अहिले के डिफ्रेन्स छ के छ हामीले देखेको छैनौँ होइन। सो त्यसले गर्दाखेरि अब यसरी नै खेल्नुपर्छ, यसरी नै गर्नुपर्छ भन्दा पनि मेबी हामी त्यहाँ गइसके पछाडि त्यहाँको कन्डिसन्सहरू हेरिसकेपछि अब त्यहाँ अझ हट कन्डिसन्सहरू छ होइन। अब इभिनिङ गेमहरू पनि हुन सक्ने चान्सेसहरू छ। दिनमा हुँदा गेम कसरी पिचले कसरी रियाक्ट गर्छ, इभिनिङमा हुँदा के गर्छ होइन, त्यो त्यहाँ गइसकेपछि अझ बेटर आइडियाजहरू आउँछ। होपफुल्ली अब एक्सपिरियन्स कोच हुनुहुन्छ होइन, अब स्टुवर्ट ल सर होइन, उहाँ आफै अब एकदम एक्सपिरियन्स हुनुहुन्छ। उहाँले अब त्यो एक्सपिरियन्सको हामीले कसरी उहाँको सजेसन्सहरूलाई चाहिँ हामीले अझ कसरी टिमले चाहिँ क्यास गरेर युज गर्ने भन्ने कुराहरू होइन, उहाँले जुन पाथवे देखाउनुहुन्छ त्यसमा चाहिँ हामी एज अ बेटर कसरी एक्जिक्युट गर्न सक्छौँ टिम भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट रहन्छ।
The looking back at time, जब म सानो थिएँ हुन्छ नि, अब हजुरले खेल्नु भएको बेलामा सायद मैले क्रिकेट फलो पनि गर्थेन, तर I have heard people saying हुन्छ नि, पारस दाई हुन्जेल, ज्ञान दाई हुन्जेल गेम is still on भन्ने थियो पहिला चाहिँ होइन। जस्तो अब अहिले हेर्ने हो भने everyone is a match winner, जसले पनि म्याच निकालिरहेको हुन्छ, जसले पनि एनी टाइम जुन सिचुएसनमा पनि till the last ball is bowled त्यो होपफुल छ नि त नेपाल टिम होइन। लास्टै विकेट भए पनि we are hopeful कि नेपालले पुल अफ चाहिँ गर्न सक्छ है भन्नेवाला। त्यो जर्नी जब कि पारस र ज्ञानु हुन्जेल चाहिँ गेम छदेखि अहिले चाहिँ नाइन्थ विकेटले पनि म्याच पुल अफ गर्न सक्छ है भनेर हेर्दाखेरि हजुर एज अ कोच हेर्दाखेरि चाहिँ how do you feel that त्यो जर्नीलाई, त्यो प्रोसेसलाई how do you look?
त्यसमा धेरै मिसइन्टरप्रिटेसन भएको जस्तो लाग्छ। त्यहाँनिर बसन्त रेग्मी थियो, शक्ति गौतम थियो, शरद भेषवाकर थियो होइन, डिफ्रेन्ट छ।
होइन, यस।
तर कहिले कहिले चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो एउटा कुरा चाहिँ एउटा कुनै कुरा अब मेबी अब हाम्रो अब नाम अब बढी जोड्यो होला, अब मान्छेले क्याच गर्न सजिलो भयो होला होइन, सबै कुराहरू भयो होला, त्यसले गर्दाखेरि मान्छे सुन्ने अरे है भन्ने कुरामा हो होइन। इन डेप्थ अब कसैले देखेको हुँदैन, सुनेको अँ उहाँ हो सुने हो भन्ने कुरा होला। त्यो बेला पनि हाम्रो लागि चाहिँ अरू पनि थियो म्याच विनर जुन हाम्रो लागि थाहा थियो, अब मेबी अरूले थाहा पाउनु कसरी भएन मैले त्यो बुझ्न सक्दिनँ होइन। तर त्यो सुन्यो अरे भन्ने कुराहरूमा होला। भोलिको दिनमा त्यो पनि हुनसक्ला, भोलिको दिनमा अहिलेको जेनेरेसनले चाहिँ पछि गएर हाम्रो पालोमा त ल अब दिपी भयो भने स्योर जित्यो, गुलसन भयो भने जित्यो, त्यो भयो भने जित्यो भन्ला एक टाइममा होइन। तर डाउन the line हामीलाई त्यो बेला पनि के थाहा थियो भन्दाखेरि एटलिस्ट हामीमा धेरैजना म्याच विनर चाहिँ थियो होइन, र अहिले पनि त्यो हो होइन। र अहिले डिफ्रेन्ट डिफ्रेन्ट म्याच विनर्सहरू भइरहेको छ, which is very very good sign. हामी जुन लेभलको क्रिकेट खेल्ने सोचिरहेछौँ, जुन हामी आफूले आफूलाई चाहिँ क्लेम गरिरहेछौँ टप एसोसिएट नेसन हुने भन्ने कुरा गरेर, त्यसमा पक्कै पनि हामीलाई डिफ्रेन्ट म्याच विनर चाहिन्छ। त्यो 11 नम्बरकोले आएर ब्याटिङ गरेर होस् या अब ब्याट्सम्यानले बलिङ गरेर होस् अथवा कुनै फिल्डरले रनआउट गरेर होस्, डाइभिङ क्याच गरेर होस् होइन। सो म्याचको लागि म्याचको सिचुएसनमा अथवा म्याचमा चाहिँ कसले कन्ट्रिब्युट चाहिँ बेस्ट दिन्छ होइन। कहिले कहिले त्यो कन्ट्रिब्युसन नम्बर्समा, ठुलो नम्बर्समा नहोला, सानोमा होला, तर कन्ट्रिब्युसन चाहिँ त्यो म्याचलाई इम्प्याक्ट गर्न सक्नेहरू हुनसक्छ होइन। त्यो कुराहरू चाहिँ सबैसँग त्यो केपेबल चाहिँ छ। अगेन कमिङ ब्याक, त्यो बेला चाहिँ उहाँहरूले के गर्नुहुन्छ होइन, त्यो बेला कसरी आफूले आफूलाई चाहिँ उभ्याउनुहुन्छ भन्ने इम्पोर्टेन्ट हो।
10 इयर्स लाग्यो वर्ल्ड कप खेल्नको लागि। 2014बाट 2024, त्यो बिचमा धेरै क्वालिफायर्सहरूमा पनि हजुर हुनुहुन्थ्यो त्यही बेलामा होइन। अब 2014मा हामीले जब पहिलोचोटि वर्ल्ड कप खेल्यौँ, त्यसपछि तपाईँहरू जब काठमाडौँ आउनुभएको थियो, त्यसपछि त्यो रेस्पोन्स, क्रिकेटको क्रेज, क्रिकेटको माहौल जुन थियो, त्यसपछि बिचको टाइममा कतिवटा क्वालिफायर्सहरू भयो, हामी पुग्न सकेनौँ। 2024मा
हामी पनि त्यसरी नै फर्क्यौँ, फर्किन चाहिँ, तर त्यसरी स्वागत चाहिँ भएन।
सो 2024मा खेल्यौँ हामीले, त्यसपछि पनि फेरि एउटा क्रिकेटिङ माहौल, हामी वर्ल्ड कपमा पुग्यौँ भन्ने कुरा थियो होइन। As a player, as a अब हामी एसोसिएट नेसन भएर हेर्दाखेरि जुन हामीलाई यो वर्ल्ड कप क्वालिफायर्स हुन्छ नि त पुग्नको लागि, त्यसमा चाहिँ कतिको प्रेसर हुन्छ एज अ टिम कि ओके हामीलाई वर्ल्ड कप पुग्ने चान्स यो हो है भनेर हेर्दाखेरि चाहिँ कतिको प्रेसर हुन्छ त?
जहिले पनि प्रेसर हुन्छ, त्यो 50 रन चाहिने बेलाभन्दा पनि 5 रन चाहिने बेला चाहिँ बढी प्रेसर फिल हुन्छ होइन। सो त्यस्तै हो, त्यो पुग्नुपर्छ भन्ने बेला र पुग्न लागेको बेला चाहिँ त्यो अलिकति बढी इमोसन्सहरू त्यो होइन, तिनीहरूले अलिकति स्ट्राइक गरिहाल्छ होइन। हामीले मिस गऱ्यौँ होइन। I thought कि त्यो बेला त्यसपछि हामी अझ राम्रो साइड थियौँ, तर हामी त्यो बेला क्रुसल टाइममा, क्रुसल सिचुएसनमा हामीले पर्फर्म राम्रो गर्न सकेनौँ, दिन सकेनौँ। कति बेला हाम्रो कन्डिसन्सहरू हाम्रो लागि युज टु कन्डिसन्सहरू थिएन, कति कुराहरू कति बेलाहरू हाम्रो धेरै कुराहरू भइरहेको थियो, ट्रान्जिसनदेखि लिएर त्यो कुराहरू सबै कुरा, चाहे कोचको लागि लिएर होस्, त्यो चाहे लाइक क्यानको लागि लिएर होस्, त्यो कुनै न कुनै कुराले चाहिँ हामी त्यो डिस्टर्ब थियौँ। तर त्यो बेला पनि बिचमा किक त दिइ नै रहेको थियो, हामी ओडिआई क्वालिफाई गरिरहेको थियौँ, यताउता भइरहेको थियो होइन।
हजुर।
अब खालि कुरा के थियो भनेदेखि त्यो वर्ल्ड कप चाहिँ खेल्नु सक्ने टिम हो, खेल्नु पर्ने हो, तर त्यो बोइल्डअप चाहिँ भइरहेको थियो, तर त्यो पाकी चाहिँ रहेको थिएन होइन, त्यो भएको थिएन। सो त्यो चाहिँ हामीले अब गऱ्यौँ होइन, 24मा त्यो भयो। र अब त्यो पनि मैले भने त्यो पनि बानी हुनुपर्छ होइन। र अब मेबी पहिलाको भन्दा अलिकति सजिलो पाथवे छ, होइन, क्वालिफायर्स अब फेरि ग्लोबल क्वालिफायर्स नगइकन सिधै त्यो हुने र लास्ट इयर पनि अलिकति हामीलाई एडभान्टेज पनि, होम एडभान्टेज पनि हामीले पायौँ होइन, हाम्रो लागि जुन जरुरी थियो अगाडि जानलाई। अब चाहिँ हामी जुनसुकै कन्डिसनमा पनि त्यहाँबाट चाहिँ क्वालिफाई हुनु सक्ने टिम हो, सक्नुपर्छ भन्ने कुराहरू चाहिँ छ होइन। र अब चाहिँ रेगुलरमा होस् होइन, हामी जसरी सोचिरहेछौँ, जसरी एज अ टिमलाई भनिरहेछौँ, त्यो चाहिँ अब रेगुलर हुनुपर्छ भन्ने कुरा हो। तर अल्टिमेटली क्रिकेटलाई रेस्पेक्ट, क्रिकेटलाई चाहिँ राम्रो तरिकाले खेल्नुपर्छ।
फेरि ओमान गइरहेछौँ हामी वर्ल्ड कप क्वालिफायरको लागि। एउटा फर्केर हेर्दाखेरि पनि एउटा बिटर एक्सपिरियन्स छ हाम्रो वर्ल्ड त्यो ओमानमा।
अनि कति कुराहरू अचिभ गर्नलाई बारम्बार, जस्तो अब पृथ्वीनारायण शाहले नै अब होइन, अब कीर्तिपुर गर्नलाई तिनचोटि एट्याक गर्नु पर्यो भने जस्तै अब मेबी हाम्रो अब यो दोस्रो एटेम्प्टमा हुन सक्ला होइन, अब सक्छ भनौँ, टचवुड होइन, अब गरौँ है।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो बेला अब कहिले कति कति कुराहरू अब जे कुरा हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुराहरू पनि हो। त्यो बेला मेबी हामी बेटर थिएनौँ होला, हामीभन्दा अर्को टिम बेटर थियो होला, अर्को टिमले बेटर खेल्यो होला त्यो दिन। अब हामी अगाडिसम्म राम्रो गरिरहेको थियो, त्यो दिन हामी राम्रो खेल्न सकेनौँ, त्यो अब हाम्रो कमजोरी होला अथवा अर्काको स्ट्रङ होला होइन, अब स्ट्रङ उहाँहरूले पर्फर्म गर्नुभयो होला, कति कुरामा त्यस्तो भयो होला। तर फेरि बिटरभन्दा पनि फेरि नेक्स्ट डे गुड होइन।
हजुर
अब हिजो जेरोमा हो भने आज पनि जेरोमा हुनुपर्छ नि जरुरी छैन होइन, तर चान्स छ। I think हामी त्यो पछाडिको कुरालाई धेरै सोचिराख्ने भन्दा पनि अब आउने अपर्च्युनिटीको लागि चाहिँ हामी रेडी हुनुपर्छ।
हजुर
एउटा एकदम जेनेरिक क्वेसन हुन्छ नि, what's going so right for Nepal cricket? म भन्छु किन, जस्तै पास्ट 2-3 इयर्स हुन्छ नेपाल क्रिकेटको लागि एकदम राम्रो भइरहेको छ, त्यो भिजिबल हुने गरी नै राम्रो भइरहेको छ नि त। जस्तै under 19 men's team they played World Cup, under 19 women team they played World Cup, अनि सिनियर टिमले पनि वर्ल्ड कप खेल्यो, अनि अब senior women teams are in verge of playing World Cup, global qualifiers खेल्दैछ होइन। तर जस एउटा चिज एकदम स्ट्राइक भइरहने कुरा चाहिँ हुन्छ नि, के चाहिँ राइट भइरहेछ हाम्रो लागि अनि के चाहिँ अझ गऱ्यो भने चाहिँ बेटर हुन्छ for Nepal cricket as a whole?
सबैभन्दा राइट त सबैजना क्रिकेटको लागि प्यासनेट छ होइन, सबै प्लेयर्सहरूदेखि लिएर सबैजना अहिले एकदम हार्डवर्किङ होइन, सबैजना आफ्नो गोल ओरिएन्टेड हिसाबले हेर्ने भने उहाँहरू मजाले क्रिकेट खेलिरहनु भएको छ। क्रिकेटको लागि अब पहिला चाहिँ कस्तो भनेदेखि धेरै कुराहरूले छेकबार गर्थ्यो, फ्यामिली सपोर्ट, फाइनेन्सियल सपोर्टदेखि लिएर एक्सपोजरको कुराहरू। अब अहिले चाहिँ खुसी के लाग्छ भनेदेखि इन्डिभिजुअल प्लेयरहरू क्रिकेट होस् नहोस्, मैले क्रिकेट रेगुलर पाऊँ नपाऊँ होइन, म ट्रेन गर्छु, म खेल्छु, म जान्छु, म बेटर प्र्याक्टिसको लागि म कहाँ जाने, इन्डिया जाने होइन। अनि फ्यामिलीले पनि सपोर्ट गरेर देख्छु, कति फ्यामिलीले चाहिँ अब क्रिकेटको लागि भनेर अब स्कुल चेन्ज गरेको, स्कुल क्रिकेट कहाँ हुन्छ कहाँ बेटर छ भन्ने चेन्ज गरेको, कतिले इन्डिया पठाइरहेको होइन। अब अहिले पनि हाम्रो प्लेयर्सहरू कतिजना अब जुन नेसनल सेटअपमा अहिले आएन, आउन सकेन, इभन एनपिएलको सेटअपमा आउन सकेन, उहाँहरू अझ पनि आफूले आफूलाई खर्च गरिराख्नु भएको छ त्यो इन टर्म्स अफ त्यो हार्डवर्क होइन, टाइम होइन, क्रिकेट, पैसा, सबै कुरा हिसाबले चाहिँ जुन पहिला पहिला त्यति हुँदैन थियो। र त्यो सँगसँगै अहिले अब यति क्रिकेट ठुलो भएर गयो कि नेपालमा त्यो सबैजनाको कारणले हो जस्तो लाग्छ होइन। सो यति ठुलो भयो कि अब त्यो क्रिकेट हुँदाखेरि क्रिकेटको केही चिज गर्दाखेरि अचिभ गर्दाखेरि ठुलै चिज अचिभ गरे जस्तो, त्यसले मोटिभेट पनि गरे जस्तो लाग्छ प्यारेन्ट्सदेखि लिएर होइन, अब आउने अहिलेको अब प्लेयर्सहरू होइन, यङ प्लेयर्सहरूदेखि लिएर जसले सिकिरहेछ उनीहरूको लागि पनि एउटा चाहिँ मोटिभेसन फ्याक्टर भयो जस्तो लाग्छ होइन। र समग्र नेपालको लागि पनि एउटा जोडिने होइन। अब कतिवटा देशकोमा कतिजना प्रधानमन्त्रीदेखि लिएर कतिजना मान्छेलाई नै थाहा हुन्छ कि नेपाल प्लेयर, नेपाली प्लेयर के भइरहेछ, कहाँ गइरहेछ, कहाँ खेलिरहेछ। तर अब हाम्रोमा हेऱ्यो भनेदेखि, अहिले हेऱ्यो भनेदेखि एनपिएलकोदेखि लिएर इस्युदेखि लिएर को प्लेयर कहाँ आइरहेछ सबै कुराहरू अहिले क्रिकेट फुल्ली फलो नगर्ने मान्छे पनि अपडेटेड छन् कि।
हजुर।
सो त्यसले गर्दा त्यो हाम्रो लागि चाहिँ प्लस के भनेदेखि जुन चाहिँ हाम्रो चाहिँ अब हाम्रो पनि रगतमा बिस्तारै बिस्तारै त्यो सीवाला ग्रुप देख्न थाल्यो जस्तो लाग्यो कि क्रिकेटको। सो त्यो पार्ट पनि राम्रो हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि सबै चिजहरू जसले भन्छ नि, जसले राम्रो गर्छ राम्रै हुन्छ भनेर, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर, सो सबैजनाको मेहनत हो जस्तो लाग्छ।
यो जस्तो दाइले अहिले भन्नुभएको छ, सबैको अहिले अब भनौँ न आँखै नेपाली क्रिकेटमा छ नि त। सबैजना फलो नगर्ने मान्छेहरूले पनि अपडेटहरू लिइरहनु भएको छ, एकदमै क्रिकेटिङ माहौल भइरहेको छ होइन। अब त्यसले गर्दाखेरि त्यो सँगसँगै एउटा एडिसनल एक्सपेक्टेसन्स त छ नि त सबैजना फ्यान्सदेखि लिएर जसले फलो गर्नुहुन्छ होइन।
त्यसले चाहिँ कतिको इम्प्याक्ट पर्छ दा टिममा, त्यो एक्सपेक्टेसन्स जुन हाम्रो फ्यान्सहरूको हुन्छ टिममा, किनभने त अहिले त सबै होल एज अ नेसनले नै त्यो एउटा एक्सपेक्टेसन राखेको हुन्छ नि, त्यो एउटा मोटिभेसन फ्याक्टर त हुन्छ होइन त, तर त्यो अलिकति कहिलेकाहीँ एउटा भनौँ न अलिकति ओहो ल यति धेरै एक्सपेक्टेसन छ भन्ने कुराले नर्भसनेस यस्तो पनि कहिले हुन्छ त?
धेरै नै प्रेसर पर्छ अहिले होइन। अहिले जब खास गरेर सोसियल मिडिया अब जेनजी होला होइन, जेनजी जेनेरेसन जसले गर्दा सोसियल मिडिया अब कोही कोही मान्छे कतिको पपुलर छ, कतिको इन्फ्लुएन्सर छ भन्ने हेर्नलाई आजभोलि सोसियल मिडिया प्लेटफर्म युज गर्छन् होइन, कति लाइक्स आइरहेछ कति। सो I think त्यसले गर्दा स्लोली स्लोली अलिकति कतिजना प्लेयर्सहरूलाई त्यसले पनि स्ट्राइक गरिरहेको जस्तो लाग्छ कि मेरो के भइरहेछ, अरूले मलाई के राम्रो भनिरहेछ छैन भन्ने कुराहरू। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सबैजनालाई चाहिँ प्लेयर्सहरूलाई चाहिँ त्यो त्यहाँनिर प्रब्लम्सहरूको सोल्युसन त्यहाँ छैन, त्यो त्यहाँ होइन नि त। हाम्रो सोल्युसन त्यो भनेको सबै प्रब्लम सोल्युसन जे पनि छ, जस्तो छ, जे कुरा छ त्यो त यहाँनिर कोरमा छ नि त। टिम प्लेयर्स टिम म्यानेजमेन्टदेखि लिएर त्यो टिममा छ नि त। राम्रो भए पनि नराम्रो भए पनि उहाँहरूले एप्रिसिएट गर्ने त्यो गर्ने फरक हो नि त। मेरो परिवारले मलाई एप्रिसिएट गर्दैन, बाहिरको मान्छेले के भन्छ भन्ने कुरा म्याटर गर्नुहुन्न जस्तो लाग्छ कि। फर्स्ट अफ अल त पहिलो सुरुमा मेरो परिवार जुन चाहिँ मेरो टिम हो उसले चाहिँ के भन्छ, कस्तो गर्छ, कसरी रियाक्ट गर्छ, मेरो एफर्टलाई चाहिँ कसरी लिइरहेछ, मेरो मैले जुन दिइरहेको पर्फर्मेन्सलाई चाहिँ उहाँहरूले के सोचिरहनु भएको छ त्यो इम्पोर्टेन्ट हो जस्तो लाग्छ होइन। अनि हामी चाहिँ कहिले कहिले त्यो अहिलेको त्यो सोसियल मिडिया यसमा जाँदाखेरि अब हो कतिजना अब सोसियल मिडियालाई अब एउटा राम्रो प्लेटफर्मको हिसाबले पनि युज गर्न सक्नुहुन्छ होइन, गर्न सक्नुहुन्छ। तर कहिले कहिले चाहिँ त्यो प्लेयर्सहरूलाई चाहिँ डाउट क्रिएट गर्छ होइन। त्यही भएर हामीले चाहिँ फ्रस्ट्रेसन सबैलाई हुन्छ। अब गाली त हामीले सबैलाई गर्नु मन लाग्छ, हामीलाई अब हामीले नेतालाई नेताले उसलाई उसले उसलाई होइन सबैलाई गाली गर्न मन लाग्छ। तर त्यो गाली गर्दाखेरि हुने असर के हुनसक्छ, कन्स्ट्रक्टिभ वेमा हामीले कुरा गरिरहेछौँ कि हामी व्यक्तिसेन्ट्रिक भएर हामी हाम्रो पर्सनल एजेन्डालाई इन्फ्लुएन्स गरेर हामी अरूलाई गिराइरहेछौँ कि। तर यति कुरा चाहिँ बुझ्नु पऱ्यो कि जो पनि त्यहाँ मान्छे छ त्यो आखिरमा नेपाल हामी सबैजना कमन कुरा होइन, अब भनौँ न मोस्ट इम्पोर्टेन्ट कुरा होइन आफ्नो देशको लागि गरिरहेछ भनेदेखि त त्यहाँनिर अलिकति आफ्नो मेरो पर्सनल अब पर्सनल मलाई यो मनपर्छ त्यसैले यो चाहिँ यसले गरेको चाहिँ ठिक, यसको 10 रन चाहिँ 100 रन बराबर, त्यसको 20 रन चाहिँ रनै होइन भने जस्तो त्यो कुराहरू देखिनु हुँदैन। त्यस्तो कुराहरू अहिले देखिरहेको जस्तो लाग्छ मलाई कति ठाउँमा होइन। सो हामीले सबैलाई सपोर्ट गर्नुपर्छ, किनभने हामीले अब गइसक्यौँ नि त त्यहाँनिर त्यो पर्फर्म गर्नलाई त हामीले चुनेर गइसक्यौँ। अब त्यहाँ पर्फर्म गर्ने उहाँहरू हो नि त। अब त्यहाँ गाली गरेर उ गरेर उहाँले डिमोटिभेट गर्नुभन्दा त्यो मोटिभेट गर्नु ठिक हो। त्यसपछि उहाँले राम्रो गर्नु भएन भने मूल्याङ्कनको लागि कोच हुनुहुन्छ, सेलेक्टर्स हुनुहुन्छ, म्यानेजमेन्ट can हुनुहुन्छ, उहाँले हेरेर उहाँलाई अब उहाँ राइट पर्सन हामीले लिएर गयौँ गएनौँ, मिस्टेक हुनसक्छ। कहिले कहिले हामीलाई यो प्लेयर चाहिँ राइट हुनसक्छ भनेर लिएर जान्छौँ तर नहुनसक्छ, कहिले कहिले पर्फर्मेन्सहरू नहुनसक्छ, त्यो प्लेयर त्यो बेला राम्रो टच नआउन सक्छ होइन, अब सुरुमा आए पनि जे पनि हुनसक्छ होइन। र त्यसले गर्दाखेरि अब उहाँहरू गइसके पछाडि अब नराम्रो भयो भनेदेखि त्यसपछि अब उहाँको लागि हाम्रो प्रोग्राममा के छ, उहाँ 2 वर्ष 3 वर्ष उहाँ चाहिँ हाम्रो नेपाल क्रिकेट टिमको लागि कति इम्पोर्टेन्ट मान्छे हो, अथवा उहाँले हाम्रो पर्फर्मेन्स दिन सक्नुहुन्छ कि हुन्न, उहाँको के भन्छ सब्सटिट्युटमा अर्को त्यही लेभलको त्योभन्दा माथि पर्फर्मेन्स दिन सक्ने प्लेयर छ कि छैन, के छ एक्सपिरियन्स वाइज सबै कुराहरू होइन, त्यो कुराहरू चाहिँ हेर्नुपर्छ। कहिले कहिले चाहिँ अब हामी त्यो हेर्दैनौँ, चेन्ज गरौँ एकैचोटि चेन्ज गरिहालौँ। चेन्ज गर्दाखेरि के हुन्छ भन्दाखेरि अब एकैचोटि नयाँ सेटअपमा कसै प्लेयरलाई ल्याउँदाखेरि हामीले फेरि रिएजुकेट गरिरहनु पर्ने हुन्छ। सबै त्यो एउटा टिम एउटा लयमा अगाडि बढेर हुन्छ नि, उसलाई फेरि ल्याएर एकैचोटि फ्रेस गर्दाखेरि त्यो पनि क्रुसल टुर्नामेन्ट अगाडि गर्दाखेरि चाहिँ धेरै गाह्रो हुन्थ्यो। तर अहिले अलिकति हामीलाई चाहिँ प्लस पोइन्ट के छ भने हामीसँग बेन्च स्ट्रेन्थ छ, हामीसँग बेन्च स्ट्रेन्थलाई गेम दिन सक्नु पनि टाइम छ, दिइ पनि रहेछौँ ए टिमको थ्रुबाट यताउताबाट होइन। तर कति प्लेयर्सहरू चाहिँ अब त्यहाँबाट नेपाली टिमलाई पढ्नको लागि मात्रै होइन कि उहाँहरूलाई चाहिँ रिब्याक कसरी गर्ने, उहाँको फर्म कसरी गेन गर्ने, अनि लङ टर्ममा उहाँलाई कसरी राख्ने भन्ने कुराहरू हो। अनि कतिजनाले चाहिँ के पनि बुझ्नुहुन्न भने सो मेरो इन्डिभिजुअल कोही प्लेयर चाहिँ मलाई मनपर्छ तर त्यो प्लेयर चाहिँ पर्फर्मेन्स गरिरहेछ, तर त्यो प्लेयर पर्फर्मेन्समा आएको छैन भनेदेखि त्यहाँनिर चाहिँ धेरैजनाले के डाउट गर्नुहुन्छ भने यहाँनिर चाहिँ सेलेक्टर उसको कोही छ, यो चाहिँ यस्तो चलिरहेछ, त्यो प्लेयरलाई पोलिटिक्स भयो भनेर। तर अब यदि अहिले टिमको इक्जाम्पलै हेऱ्यौँ भनेदेखि पनि अब कति प्लेयर्सहरू चाहिँ जुन प्लेयर्सहरूको रिप्लेसमेन्टमा आउने हो त्यो प्लेयर्सहरू चाहिँ रेडी छ कि छैन, त्यो प्लेयर्सहरू चाहिँ अब सोम करण उहाँहरूले राम्रो गरिरहनु भएको छ भने अब अर्को अलराउन्डर आउनुलाई त धेरै ठुलो ब्रेक थ्रु गर्नुपर्ने हुन्छ, नन्दनलाई ब्रेक गर्नुपर्ने हुन्छ होइन। राम्रो त गरिरहनु भएको छ उहाँ, तर अझ बढी गर्नु भएको छ कि उहाँको एकैचोटि रिप्लेस गर्ने भोलिको दिनमा उहाँहरूले बराबरले नै गर्न सक्नुहुन्छ हुन्न भन्ने कुराहरू होइन, त्यो कतिको छ, त्यो त्यस्तो कुराहरूले पनि फ्याक्टर गर्छ। र अब कहिले कहिले चाहिँ उहाँहरू एक्सपिरियन्स भएर उहाँ सेटअपमा आइसके पछाडि उहाँलाई नै बढी चुज गरिन्छ कहिले कहिले होइन। अब किन भन्दाखेरि अब उहाँ आएर पनि हुने त्यही भयो भने हुने नै त्यस्तो देखिन्छ भनेदेखि त्यो प्लेयर रिप्लेस गर्दाखेरि आखिरमा रिजल्ट अलमोस्ट त्यो देखिन्छ भनेदेखि कहिले कहिले चाहिँ एक्सपिरियन्सलाई काउन्ट गर्नको लागि उसले चाहिँ बेटर अन्डरस्ट्यान्डिङ ल्याउँछ भन्ने हिसाबले चाहिँ सेलेक्सन हुन सक्ला होइन। त्यसले गर्दा चाहिँ कहिले कहिले चाहिँ अनि यिनीहरू जे भए पनि राखिरहेको छ त्यस्तो नहुन सक्छ कहिले कहिले। र पेसेन्स राखौँ होइन सबैजनाले होइन, गइसकेको टिमलाई गइसकेको उसलाई चाहिँ यो ठाउँमा हुनुपर्ने, यो गर्नुपर्ने, यो यस्तो गर्छ भन्नुभन्दा पनि उसलाई मोटिभेट गरौँ। टुर्नामेन्ट हामीले जित्नु छ, जितिसकेपछि हारिसकेपछि त्यसपछि अनि फेरि छँदैछ बसेर अब रिस पोख्नुपर्ने के गर्नुपर्ने होइन, त्यो गर्ने छँदैछ।
हजुर।
तर ड्युरिङ the त्यसमा चाहिँ अब एकदमै फ्रेजाइल माइन्डसेटमा हुन्छ प्लेयर्सहरू होइन, एकदमै मोटिभेसनको एकदमै त्यो जरुरी परिरहेको बेलामा अलिकति त्यस्तो कुराहरूले गर्दाखेरि धेरै प्रेसर हुन्छ नि त। अब खेल्ने प्रेसर, फ्यामिली प्रेसर हुनसक्छ होइन, अरू अरू प्रेसरहरू कति कुराहरू गइरहेको हुन्छ होइन लाइफमा होइन, अब त्यो थाहा हुँदैन होइन। सो कहिले कहिले स्ट्राइक गर्न सक्छ नराम्रो वेमा, हामी अलिकति सभ्य भएर अलिकति पेसेन्स राखिदिउँ।
सो मलाई अलिकति ठ्याक्कै सोध्न मन लागिरहेको थियो कि अब
कतिवटा सोधे सोधैछ, मन मात्र लागिरहेछ।
होइन त, अब अन क्यामेरा सोध्ने भनेर भनेको नि त। जस्तो अब पर्सनली पनि अब हजुरसँग धेरै क्लोज छु नि त दा म, अनि थाहा छ नि त हजुरले कसरी क्रिकेटलाई लिनुहुन्छ भनेर। अब हामी एज अ फ्यान पनि कहिलेकाहीँ यसो बाटोमा हिँड्ने बेलामा यत्तिकै हात घुमाएर बलिङ गरेर हुन्छौँ, यत्तिकै यसो ब्याटिङ गरेर हुन्छौँ दा होइन। अब नेट्सहरूमा जाँदाखेरि कहिलेकाहीँ यसो फेरि एकचोटि ब्याटिङ गरौँ जस्तो हुँदैन त?
मेरो लागि चाहिँ मैले पनि त्यो फिल गरिरहेको कुरा चाहिँ मलाई किन यस्तो आएन, म अरू त क्या प्यासनेट हुन्छ, म पनि एक हिसाबले क्रिकेटमै जोडिरहेको हो, प्यासन भने कस्तो हुन्छ अब त्यो मैले नबुझ्या नदेखाएँ कि मेबी मेरो लागि चाहिँ एट्याचमेन्ट र डिट्याचमेन्ट जहिले पनि वर्क गरे जस्तो लाग्छ कि म कुन कुरामा एट्याच हुने, कति ह्याङ हुने, कति नहुने, अब त्यो मेरो कन्ट्रोलमै छैन होइन। होला अब रहरले ब्याटिङ गर्नु त्यो एकछिन रमाइलोको लागि गर्नु अर्को कुरा हो, म ब्याट हुने के हो त होइन, त्यो त मैले छोड्या हो नि त, त्यो सबै सम्झेर नै छोड्या हो नि त कि अब म टोटल्ली त्योबाट अर्कोमा गइरहेको छु होइन। त्यसले गर्दाखेरि त्यस्तो फिल भएन म गएर ब्याटिङ गरिदिन्छु। तर कहिले कहिले चाहिँ के फिल हुन्छ भनेदेखि यो सिचुएसनमा म भइदिए चाहिँ मैले कसरी रियाक्ट गर्थेँ, म चाहिँ आफ्नो गेमको एनालाइसिस अब पहिला पहिला मैले बेटर अझ जस्टिफाई गर्न नसकेको कुरा नम्बर्सहरू थियो जुन चाहिँ अब जति कुरा पनि अब स्टार्टबाट कन्भर्ट भन्ने कुरामा त्यो सिचुएसनमा म बढी इमोसनल्ली सोचेँ कि मैले बढी टिम सेन्ट्रिक मैले स्कोर बोर्ड हेरेर अथवा त्यो भएर भयो कि मैले त्यो बेला अझ बेटर अहिले जस्तो किन सोचाइ आएन अथवा अहिले जस्तो भइरह्यो मैले बेटर अर्को डिसिजन लिन्थेँ होला भन्ने कुराहरू। सो कहिले कहिले चाहिँ म प्लेयरहरूलाई इक्जाम्पल पनि दिने गर्छु। सो गुड अर्डिनेरी र बेस्ट कुराहरूमा चाहिँ त्यो कुराहरूमा चाहिँ लागु हुन्छ। आखिरमा लास्टमा गएर सबैजनाले मान्छेले स्ट्याट्सहरू नै धेरै फलो गर्ने रहेछ। सो स्ट्याट्समा पनि स्ट्रङ कसरी हुने, सबैजना राम्रो प्लेयर भएर त्यो लेभलमा पुग्छ तर स्ट्याट्सले अझ जस्टिफाई गर्छ भन्ने कुराहरूमा मेबी त्यो कुरामा चाहिँ चुक्या जस्तो लाग्छ, त्यो अलिकति मिलाउनलाई चाहिँ जान पाए हुन्थ्यो जस्तो लाग्छ, तर त्यो चाहिँ सकिँदैन होइन।
हजुर
तर क्रिकेट अब भने नि नयाँ ब्लड ग्रुप जस्तो भइसकेको छ सीवाला होइन, अब त्यो राख्नु पाएदेखि त अब हुने हो।
हजुर हजुर
तर त्यस्तो त्यो त्यसले भन्नाले अब अहिले पनि हात त घुमाइन्छ होइन, यस्तो अब आफ्नो हात घुमाउने ब्याट चलाउने त्यो भइहाल्छ।
हजुर
तर I think मैले चुज गरेको पार्ट होइन, त्यसमा अब मेरो कन्ट्रोल एट्याच र डिट्याचको चाहिँ त्यसमा चाहिँ म अलि सफल भएँ जस्तो लाग्छ।
हजुरको रिटायरमेन्टको कुरा, it was just before the Asia Cup नि त, अनि you had a chance हुन्छ नि त एसिया कप खेलेर त्यो एकदमै ग्ल्यामरसवाला रिटायरमेन्ट लिने पनि अपर्च्युनिटी थियो नि त, तर why did you choose to stay silent? सबैलाई त्यो इलेक्ट्रिक सक दिनको लागि चाहिँ why not?
धेरैजना खुसी भयो होला, सक त होइन मजा आयो होला, ओ गुड भनेर छोड्यो फाइनल्ली भनेर होइन।
होइन दाइ, तर it was एकदमै हुन्छ नि सिम्पलवाला थियो नि त, you played for so long नेपालको लागि हुन्छ नि, अनि दाइले रिटायरमेन्ट लिनुभयो, कहिले लिनुभयो भन्ने पनि मान्छेहरूलाई थाहा नहुने गरी हजुर लिनुभयो नि त, नि why was that?
First of all त म क्रिकेट खेल्न आउँदाखेरि त्यसरी नै ढ्याङ्ग्रो पिटेर त आएको थिएन, तर त्योभन्दा त चेन्ज भयो कि प्रेस मिट गरेर आयो होइन। प्रेस रिटायर भन्दा म रिटायर्ड भइरहेको छु, खेल्न आउँदाखेरि मैले प्रेस मिट गर्न पाएन होइन, त्यो चाहिँ चेन्ज हो। तर क्रिकेटबाट सिकेको, लाइफबाट सिकेको र मैले मेरो बुझाइले सिकेको कुरा चाहिँ जहिले पनि आफूलाई होइन, अरू अब भनौँ न हामीले टिमलाई, देशलाई के हुन्छ नि, आफ्नो परिवारलाई इम्फसाइज गर्नुपर्छ जस्तो लाग्यो। र 18 वर्ष खेल्दै गर्दाखेरि सुरुमा एउटा रहरले खेल्यो होला होइन, पछि रहर सँगसँगै पछि अब त्यो प्यासनमा गयो, सबै चिज भयो। त्यसपछि कतिचोटि गर्दाखेरि एउटा मोटिभेसनले खेल्यो होला होइन, सबै कुराहरू कति कुराहरू चाहिँ अब अफ the field धेरै कुराहरू भएर खेल्यौँ होइन। हामी स्टार्ट गरेदेखि धेरै कन्ट्रोभर्सियल ब्याजै हाम्रो थियो होइन, धेरैचोटि प्रेस मिट गऱ्यौँ।
हजुर।
सो त्यसले गर्दाखेरि भनौँ न हामी एउटा चेन्जेसको त्यसमा गर्दा अफ the field गर्नुपर्ने चिजहरू र 18 वर्ष गर्दा एक फेरि आयो दिमागमा कि के को लागि यति फेरि लडिराख्ने अथवा अफ the field किन यति गरिराख्ने, खेलियो त भयो त पुग्यो है अब भन्ने जस्तो पनि भयो। अनि अब त्यो एसिया कप खेल्छु भनेर नेपालको लागि खेलेको होइन नि त, वर्ल्ड कप खेल्छु भनेर नेपालको लागि खेले होइन नि त। नेपाल किन खेलेको भने मलाई क्रिकेट खेल्न मनपर्छ, नेपाललाई रिप्रेजेन्ट गर्दा मलाई प्राउड फिल हुन्छ, मैले केही कन्ट्रिब्युट गरेँ भने। अब म कन्ट्रिब्युट गर्दाखेरि पनि म डाउटमा छु, म इन्जोय गरिरहेको छैन 100%, मलाई त्यहाँ अब बस्दाखेरि अलिक सफोकेसन जस्तो, अब अलिक गाह्रो भए जस्तो, किन यो फेरि यही त्यही भनौँ न त्यही पाथवे प्याटर्न चाहिँ कति फलो गरिराख्ने जस्तो पनि भयो। अब I think त्यो गर्दाखेरि कुनै पनि चिज चाहिँ लोभको लागि चाहिँ लालचको लागि हुनुपर्छ जस्तो लागेन, राइट वेको लागि हुनुपर्छ जस्तो लाग्छ। मलाई अब त्यो बेला पुगे जस्तो फिल भयो। होइन अब एसिया कप खेल्छु गर्छु भन्दाखेरि अब त्यो गर्ने हो भनेदेखि के नै फरक पऱ्यो, लोभको लागि त गरे रहेछ भन्ने भयो नि त। तर लोभको लागि भने it was just pure passion होइन, क्रिकेटको लागि रेस्पेक्ट होइन, देशको लागि रेस्पेक्ट हो जस्तो लाग्छ।
हजुर नेपाली क्रिकेट टिमको सर्किटमा लामो समयसम्म कन्सिस्टेन्टली नै टिममा होइसिन्थ्यो होइन, कन्सिस्टेन्टली टिममा होइसिन्थ्यो, इन्जरीहरू नगरिकन कन्सिस्टेन्टली नै टिममा होइसिन्थ्यो अनि कन्ट्रोभर्सी एभ्रिथिङ होइन त।
इन्जुरी कन्ट्रोभर्सी चाहिँ थियो,
तर एउटा पोइन्ट अफ टाइममा भनौँ न अब एन्ड अफ your करियरतिर हजुर ड्रप पनि हुनुभयो टिमबाट, त्यस फेरि टिममा कमब्याक पनि गर्नुभयो र कतिवटा म्याचमा खेल्नु पनि भएन, बाहिर बस्नुभयो होइन। भन्नु त क्वालिफायर्समा पनि हजुर बाहिर हुनुहुन्थ्यो, कन्टिन्युसली मेसेजहरू पठाइरहनु भएको थियो होइन। एज अ प्लेयर दा रेगुलर खेलिरहेपछि अनि त्यसपछि एकचोटि टिमबाट ड्रप आउट भएर फेरि कमब्याक गरेर टिममा आइसकेपछि फेरि आज फेरि खेल्न पनि अब बाहिर टिमबाट सबमा बसिरहेपछि दाइ अब आउने प्लेयरहरूलाई चाहिँ यो जर्नी सबै प्लेयरको लाइफमा आउँछ नि त दा, तर त्यो डिल गर्न चाहिँ कतिको इम्पोर्टेन्ट हुँदो रहेछ दा त्यो कमब्याकको लागि?
Acceptance, first of all you need to accept होइन, वाट्स गोइङ अराउन्ड होइन, के भइरहेछ कस्तो भइरहेछ। एक्सेप्टै गर्दैन भनेदेखि कहिले पनि अगाडि मुभ हुँदैन होइन। अब हामी भन्छौँ नि खाली भाँडा पो भर्न सकिन्छ भन्ने कुरा जस्तै म अब एक्सेप्ट गरेर म जिरो छु अहिले, मैले गरिरहेको छैन भने गरिरहेको छैन नि त। अब मैले गरेको थिएँ हिजोको दिनमा यहाँ बवाल खेल्थेँ भनेर त भएन नि त। अहिलेको दिनमा अहिलेको लागि म किन त्यहाँ छु त भन्दाखेरि म नेपाललाई जिताउनलाई नेपाललाई कन्ट्रिब्युट गर्, मभन्दा बेटर अरूले कन्ट्रिब्युट गर्छ भनेदेखि त ह्याप्पी नि होइन, त्यो त हुनु पऱ्यो नि होइन।
यस,
अब त्यसपछि मेरो चान्स आयो भने मैले गर्नु पऱ्यो, अब मेरो चान्स आउँदा मैले गरेन भनेदेखि त के फरक, त्यो त जस्टिफाई नै भएन नि त। र त्यो गर्दै गर्दाखेरि अब त भयो, अब हामी वर्ल्ड कप मैले खेलिसकेँ, एसिया कप पुग्यौँ हामी, त्यो बेला ओडिआई बचाउनु थियो, बचायौँ। अब वर्ल्ड कप फेरि प्रोसेस अझ लामो थियो, टाइम लाइन थियो। सो अब अहिले राइट टाइम पनि हो जस्तो लाग्यो। प्लेयर्सहरू पनि राम्रो गरिरहेछन्, टिम पनि राम्रो सलिड भइरहेछ। अब म नहुँदा पनि राम्रै गरिरहेछ भनेदेखि म फेरि हुनैपर्छ भन्ने छैन नि त। सो मैले त उहाँहरूलाई अझ टाइम दिनलाई त्यो पनि त उहाँहरूको टाइम भ्याल्यु गर्नु पऱ्यो नि।
हजुर,
फेरि म भएर फेरि होइन खेलाउनु पर्ने, उहाँहरूलाई पनि माइन्डमा होला अब एक्सपिरियन्स छ, यस्तो हो, यत्रो वर्ष गरिसक्यो, उहाँलाई फेरि एडजस्ट गरिराख्नु पर्ला भने त्यस्तो किन सोचिराख्नुपर्छ भन्ने जरुरी होइन।
सिनियर प्लेयर।
त्योभन्दा बरु राइट is right होइन, रङ इज रङ होइन, क्लियर हुनुपर्छ, एक्सेप्ट गर्नुपर्छ, मुभ अन हुनुपर्छ जस्तो लाग्छ। मेरो अगाडि पनि त कतिजना मुभ अन भए होइन, मैले कसैको रिप्लेस त्यसरी नै लिएँ भनेदेखि सबैजनाको लाइफमा त्यो आउँछ नि।
हजुर हजुर
तर खालि एक्सेप्ट गऱ्यो भने सजिलो हुन्छ, गरेन भने गाह्रो हुन्छ। कतिजना एक्सेप्ट गर्न नसकेर रिस पोखिराख्नु भएको छ होइन, एक्सेप्टेन्स छैन, त्यो हुन्छ।
हजुर। जस्तो नेपाली क्रिकेटमा त एउटा रेकर्ड चाहिँ सायद हजुरको नाममै बस्छ होला क्या त्यो रेकर्ड चाहिँ क्या, सबैभन्दा भेरियस रोल्सहरू प्ले गर्नुभएको क्या, विकेट किपर पनि गरेछ हजुरले, ब्याटिङ सुरुदेखि लास्टसम्म पनि गर्नुभयो, मिडियम पेस पनि गर्नुभयो,
अलि खतरा रेकर्ड निकाल न केटा हो, यस्तो यस्तो रेकर्ड किन निकाल्छ?
मिडियम पेस पनि गर्नुभयो, लेग स्पिन पनि त होइन, अनि त्यसपछि भाइस क्याप्टेन भएर लामो समय खेल्नुभयो, त्यसपछि क्याप्टेन हुनुभयो, त्यसपछि अनि त्यसपछि हजुरको भनौँ न कोच हुनुभयो, नेपाल टिम ए को कोच हुनुभयो, अहिले असिस्टेन्ट कोच हुनुभयो दा होइन। अनि एकदमै धेरै कुराहरू सबैमा आयो नि त दा, सायद त्यो डिफ्रेन्ट रोलमा हजुरले त डिफ्रेन्ट एक्सपिरियन्स पनि गर्नुभयो नि त। सो एज अ पर्सन त्यो क्रिकेटले पनि तपाईँलाई त्यो एज अ पर्सनलको रूपमा पनि कति हेल्प गरेको छ, एउटा छुट्टा जस्तो लाग्यो छ नि त। धेरै कन्ट्रोभर्सी पनि भन्नुपर्छ क्या प्रेस मिट।
प्रेस मिट अहिले अब त्यो टाइमको डिमान्ड हो होइन। टाइम अगेन अब लाइफ भने चेन्जेस हो नि त, लाइफमा सबै केही चिज छ भने त्यो चेन्ज छ नि त होइन। अब जे चिज पनि चेन्जै भइरहेको छ होइन। सो त्यो चेन्ज हुँदै गर्दाखेरि त्यही अनुसारले चल्नुपर्छ जस्तो लाग्छ होइन, न कि अगेन्स्टमा होइन। अब त्यो बेला डिफ्रेन्ट डिफ्रेन्ट रोलहरू आयो, रोललाई रेस्पोन्सिबिलिटीको हिसाबले लियौँ होइन। रेस्पोन्सिबिलिटीमा पनि जस्टिफाई गर्नुपर्ने कुराहरू, कन्ट्रिब्युसन गर्नुपर्ने कुराहरूलाई नै फोकस गऱ्यौँ होइन। त्यो चाहे त्यो प्लेइङ टाइममा होस्, एज अ भाइस क्याप्टन होस्, क्याप्टन होस्, एज अ प्लेयर हुँदाखेरि पनि त्यो 12th man होस् होइन, अब ब्याटर होस्, बलिङ गर्दाखेरि त्यो कन्ट्रिब्युट कसरी गर्ने, बेस्ट के गर्न सकिन्छ होइन, टिमलाई जिताउनलाई, टिमलाई अगाडि बढाउन, नेपाल क्रिकेटलाई अगाडि बढ्नलाई हामीले के कन्ट्रिब्युट गर्नुपर्छ होइन। त्यो भिजा रिजेक्ट गरेर भए पनि, जे गरेर भए पनि, जसरी भए पनि कसरी हुन्छ भन्ने कुराहरू त्यसमा हो। र अब अलिकति कोचिङको कुरामा आउँदै गर्दाखेरि अब एज अ अब सिनियर मेम्बर हुँदाखेरि धेरै छिटै नै सिनियर मेम्बर भएको थियो होइन। त्यो हुँदै गर्दाखेरि पनि जति पनि यङ प्लेयर्सहरू थियो उनीहरू थियो, अलिकति अब राम्रो भन्ने कि नराम्रो बानी, अब कतिजनालाई राम्रो लाग्ला, कतिजनालाई नराम्रो लाग्ला, अलिक धेरै नै डुब्थेँ म होइन। अब यस्तो होइन, यो राइट होइन, यस्तो गर्नुपर्छ, योभन्दा यो बेटर हो, यसरी खेल्नुपर्छ, यसरी गर्नुपर्छ, टेक्निक वाइज यस्तो हुनुपर्छ, यो गर्नुपर्छ भन्ने कुराहरूमा बढी गर्छ, प्लानिङ यस्तो हुनुपर्छ, एक्जिक्युसन कतिजनालाई मन पर्दैन थियो। अब कतिजनालाई मन पर्दैन थियो किनभनेदेखि अब आफ्नो कम्फर्ट जोनभन्दा बाहिर भयो। तर अहिले क्रिकेटले डिमान्ड त्यही गर्दो रहेछ भन्ने उहाँहरूले पछि पनि रियलाइज गर्नुभयो। कतिजनाले त्यो बेला मैले अब अलि नराम्रो, अलिक गलत सोच्थेँ, अहिले रियलाइज गर्छु भन्ने पनि धेरैजना भने होइन। सो भन्नु खोजेको त्यो बेलादेखि नै अलिकति अरूलाई जानेको कुरा भन्नुपर्छ, सिकाउनुपर्छ होइन। यो बढी जानेको होइन कि मैले बढी जानेर म तँभन्दा राम्रो भनेर देखाउनु खोजेको होइन कि बानी चाहिँ कसो भने यो राम्रो कुरा यो राइट वे हो, कप यसरी राख्नु यसरी राख्नुपर्छ है भन्यो भने त्यो भन्ने बानी छ होइन। अब मन नपर्ला यसरी नै समात्ने मान्छेलाई। सो त्यसले गर्दाखेरि अब हेल्प पनि भयो होइन। प्लेयर्सहरूले पनि त्यो कुराहरू प्लेइङ डेजदेखि नै एक्सेप्ट पनि गर्थे होइन। अनि त्यो भइसके पछाडि अब 2009मै मैले लेभल 1 गरिसकेको थिएँ, एकाडेमी पनि चलाइरहेको थिएँ, त्यो गरिरहेको थिएँ। त्यो बेला पनि रुमेश सरले मलाई भन्नुभएको थियो राम्रो कोचिङ, त्यो हाम्रो टेस्टहरू लेभल 1 को गर्दाखेरि पनि भेरी भेरी गुड भनेर भन्नुभएको थियो, राम्रो भन्नुभएको थियो, तर टु यङ लेभल 2 को लागि।
रुमेश रत्नायक सरले सर।
अब त्यो बेला कसो भनेदेखि कोच भनेपछि बुढो हुनुपर्छ, खेलिरहेको प्लेयरहरूले कोचिङ गर्नु सिक्नु हुँदैन भन्ने कुरा। तर कति ठाउँमा त त्यो कम्पलसरी जस्तै रहेछ अस्ट्रेलिया क्रिकेटमा, त्यस्तोमा लेभल 1 लेभल 2 उहाँहरूले गरिहाल्ने, कतिजना गर्नै नपर्ने, टेस्ट नेसन्सहरूलाई लेभल 2 गर्नै नपर्ने होइन, सिधै लेभल 3 गर्न पाइने, हामीलाई लेभल 1 गर्नुपर्ने, 0 लेभल गर्नु नपर्ने, जस्तै त्यस्तै कुराहरू आउँदो रहेछ। त्यसले क्रिकेट पनि सिक्न, आफ्नो क्रिकेटलाई पनि ग्रो गर्नलाई चाहिँ हेल्प गर्दो रहेछ होइन। अनि त्यो चाहिँ भयो होइन। अनि अब त्यो भइसके पछाडि अब धेरै पछाडि मात्र नम्बर आयो लेभल 2 गर्न पाउने होइन। लेभल 2 अब आफ्टर रिटायरमेन्ट। त्यो बेला पनि धेरै अगाडि उहाँ चतुर सर अध्यक्ष हुँदाखेरि, एज म क्याप्टन हुँदाखेरि पनि मैले त्यो बेला पनि भनेको थिएँ, हाम्रो धेरैजना प्लेयर्सहरू छ, मिस्ड आउटहरू छन्, जो चाहिँ अब अहिले क्रिकेट सकिने भर्जमा छ, कोही सकिसकेको छ, उहाँहरूको लागि पाथवे के त, कस्तो रोलमा आउनलाई हामीले उहाँहरूलाई कसरी ल्याउन सक्छौँ भन्ने कुरा उहाँले चाहिँ हुन्छ हामी प्लेयर्सहरूलाई ल्याउन सक्छौँ भनेर। अब त्यसपछि अब कतिजना अब भनौँ न अब प्लेयर्सहरू कोचिङमा जाने इन्ट्रेस्टेड होला, कोही कतिजना प्लेयर्सहरू अम्पायरिङ होला, स्कोरर होला, म्याच रेफ्री भन्नाले डिफ्रेन्ट डिफ्रेन्ट, किन त्यो रिसोर्सेस अब देशको लागि त्यत्रो कन्ट्रिब्युट गरेपछि केही न केही वेमा आउन सक्छ नि त भन्ने हिसाबले। सो त्यो गर्दै गर्दाखेरि अब मेरो लागि अब कोचिङ अब गरिरहेको, अब एकाडेमीदेखि लिएर यताउता सबै कुराहरू भइरहेको हिसाबले उहाँहरूले अब मेबी फिल गर्नुभयो होला अब बेटर टाइम पनि हो भनेर, अब लेभल 2 राम्रै पनि रह्यो होइन। त्यसपछि नयाँ चिज अब क्यानले अब ए टिम बनाउने भन्यो, अनि त्यसको लागि म र कलाम दाईलाई चुज पनि गर्नुभयो होइन। अब धेरैजनालाई अब राम्रो नलागे पनि हुनसक्ला होइन, तर it's just कि अब राम्रो नराम्रो भन्दा पनि जो जुन जो पोजिसनमा छ, मेरो ठाउँमा अरू पोजिसन भए पनि होस् होइन, त्यसमा नराम्रो मान्नुपर्ने कुरा छैन। खालि कुरा के हो भने उहाँहरूले कन्ट्रिब्युट गरोस् होइन, राम्रो अगाडि हाम्रो सबैजनाको आखिरमा अल्टिमेट गोल भनेको नेपाल क्रिकेट अगाडि बढोस् भन्ने हो। त्यसको लागि म पात्र भन्दा पनि जो पात्र भए पनि राम्रो गरोस् भन्ने हो होइन। र त्यो गर्दै गर्दाखेरि अब अपर्च्युनिटी त्यसरी नै आए जस्तो लाग्छ मेरो लागि। अब लक फ्याक्टर हुनसक्ला, बाटो पनि त्यसरी खुल्दै गयो। मोन्टी सर र उहाँ गइसके पछाडि नयाँ कोच आउनुभयो, अब त्यो बेला ए टिम हेरिरहेको भएको भएर उहाँहरूले मोर रिलाइ मलाई गर्नुभयो होइन। अब सधैँभरि पनि कोच हुने त होइन, सधैँभरि नेसनल टिम सबै हुने त होइन, तर जतिसम्म पनि रोल पाउने हो त्यसलाई रोललाई निभाउने हो, रेस्पोन्सिबिलिटीलाई फुल्ली अनेस्टीका साथ फुल 100% एफर्टका साथ दिने हो होइन। त्यसपछि भोलि अरू रोल के होला आउँछ, आउँदै गर्छ, त्यसमा कन्ट्रिब्युसनको कुरा हो। र अब क्रिकेटबाट टाढा त हुन सक्दैन होइन, त्यो कुनै न कुनै वेमा त अब क्रिकेटमै जोडिरहेको छौँ।
दाइ, Nepal is in the pathway of being a test nation होइन। एज अफ now हामी सबैको सपना पनि त्यही नै छ नि त। सो टेस्ट नेसन हुनको लागि one of the major requirement is female team playing the World Cup होइन। अहिले female team for the first time हामी ग्लोबल क्वालिफायर्समा पनि पुगिसकेका छौँ। सो मेबी योपालि हामीले क्वालिफाई गर्न इम्पोर्टेन्ट छ होइन दाइ, तर कतिको चाहिँ पोसिबिलिटिज छ? You have watched us एकदमै क्लोजली, धेरै क्लोजली गाइड गर्नुभएको छ। कतिको चाहिँ इम्पोर्टेन्ट छ हामीलाई वर्ल्ड कप क्वालिफाई, यो ग्लोबल क्वालिफायर्स राम्रो खेल्नको लागि? अनि we have got 3-4 months हुन्छ नि, 3-4 महिनामा धेरै चिज हुनसक्छ नि त। एन्ड हजुरको वर्ड्स एकदम धेरै काउन्ट हुन्छ, so I would like to
लास्टमा क्वेसनहरू डिमान्ड राखे जस्तो छ त।
होइन दाइ, यस्तो लाइक हुन्छ नि, हामी चाहिँ अलि धेरै सेल्फ डाउट गर्छौँ कि आफ्नो एबिलिटिजमा विश्वास गर्दैनौँ कि maybe because match exposure एकदमै कम भयो कि के चाहिँ गर्न सक्छ दाइ? हुन्छ नि, यो 4 महिनामा यस्तो ड्रामेटिक चेन्जेस के ल्याउन सक्छ कि हामी क्वालिफाई हुने नै गरी कि वर्ल्ड कप?
धेरैचोटि मैले भन्दै गएर सो मेनी टाइम्स होइन यो कुरा भनिरहेको कि रिपिटेटेड हिसाबले धेरैचोटि भनेर हामीभन्दा पहिला वर्ल्ड कप महिलाले खेल्नुपर्ने, यो गर्नुपर्ने पोटेन्सियल वाइज सबै सिचुएसन त्यो हेर्ने हो भनेदेखि जुन पाथवेदेखि लिएर क्वालिफायर्सको छ भनेदेखि त्यसमा हाम्रो लागि इजी थियो होइन, हाम्रो ठाउँमा थाइल्यान्ड भयो होइन, तर स्टिल नेभरदलेस अब देर आयो दुरुस्त आयो भने जस्तो होइन। त्यो भने जस्तै अब अहिले हामी अब भइ नै रहेछौँ होइन, त्यो पाथवेमा आउने पनि कोसिस गरिरहेछौँ। अब वर्ल्ड कपको लागि एकदम मस्त छ, त्यसको लागि त्यो बेला ए टिमको कोच हुँदै गर्दाखेरि पनि मैले उहाँलाई मनोज दाईलाई पनि अनि सचिवज्यू अनि क्यानमा पनि उहाँहरूलाई पनि भनेको थिएँ। अनि हाम्रो लागि एकदम क्रुसल छ, हाम्रो लागि क्रुसल छ, हामीले चाहिँ कसरी बेस्ट गर्न सक्छौँ। उहाँ एक्लैले गरिराख्नु भएको रहेछ होइन, त्यो बेला पछि रिजन दाई एड हुनुभएछ। अनि मेबी हामीले केही कन्ट्रिब्युट गर्न सक्छौँ भनेदेखि प्लिज कुनै पनि बेला हामी रेडी छौँ कुनै पनि हिसाबले हेल्प गर्नलाई भनेर। सो यो ओभरअल नेपाल क्रिकेटको लागि थियो होइन, सबै कुराहरू हामीले चाहिँ अब कसरी हेल्प गर्ने, अगाडि बढ्ने, यो यसको लागि त अब हामी टेस्ट नेसन बनाएर सबैजनाको धोको हो नि त। अब त्यो हो भनेदेखि त अब वुमेन टिम पनि राइट पाथमा हुनु पऱ्यो अनि अन्डर 19 पनि त्यही पाथमा हुनु पऱ्यो अनि भन्ने कुरा हो। अब हाम्रो अलिकति गेमहरू त्यति राम्रो भइरहेको थिएन, त्यसले गर्दाखेरि एसिया कपभन्दा अगाडि गएको पनि थिएँ। हामी एक्सपिरियन्स त प्लेयरहरू थिए, एक्सपिरियन्स पनि थियो, तर हामीले क्रिकेटलाई जसरी गर्नुपर्ने इन्डिभिजुअली त्यो कहिले कहिले त्यो सोचाइ चाहिँ ल्याक भए जस्तो पनि लाग्यो मलाई। मैले उहाँहरूलाई भनेको थिएँ पहिलो सुरुमा त तपाईँहरू केटीवाला कुरा नै बिर्सिनुहोस्, केटी जस्तो भएर खेल्छु, हामी केटी हो, हामी सक्दैनौँ, हामी गर्न सक्दैनौँ, हामी फिजिकली त्यति छैनौँ भनेर सोच्नु छोड्नु। क्रिकेटर आफूले आफूलाई क्रिकेटर सोच्नु, क्रिकेटरलाई चाहिने के के हो त त्यो कुराहरूमा पुस गर्नुहोस् होइन, त्यो कुराहरू फिल गर्नुहोस् होइन। कति कुराहरू अब ट्याक्टिकल कुराहरू त्यो कुराहरू अलिकति कमी पनि देखियो होइन। त्यही अघि भने जस्तै अब त्यो हाम्रोमा अवेरनेस, अब हामी नेसनल टिमको कुरा गरिरहेको छौँ त्यति पनि अब छैन होइन कतिजनाको। सो त्यो अवेरनेस आउनको लागि कम्पिटेटिभ गेममा हामीले कसरी खेलाइरहेछौँ, कसरी गरिरहेछ होइन, हामी as a team as a individual चाहिँ हामी रेडी छौँ कि छैनौँ, हामी फिजिकल्ली फिट छौँ कि छैनौँ होइन, मेन्टल्ली त आफ्नो ठाउँमा छैन। त्यो डाउट आउने कुरा चाहिँ धेरै कुराहरूले आउँछ। अब फिजिकल्ली आफू स्ट्रङ छैन, आफू त्यो कुराहरू भइरहेको छैन होइन, अब ग्राउन्डमा जाँदाखेरि अब 2 रन 4 रन कन्सट्यान्टली भाग्न सक्दैन भनेदेखि म कन्फिडेन्ट हुँदिनँ, मसँग पावर छैन, स्ट्रेन्थ छैन भनेदेखि म कन्फिडेन्ट फिल गर्दिनँ, मसँग भनेको बेला चौका हान्न सक्ने छक्का हान्न सक्ने स्ट्रेन्थ छैन म पावर फिल गर्दिनँ होइन, त्यो भयो भने डाउट आउँछ नि त, ल यो सिचुएसनमा के गर्ने कस्तो गर्ने भनेर। त्यो सबै सँगै गर्दाखेरि कम्पिटेटिभ एक्सपोजर नै हो। अब मेबी मेन्स टिमलाई अब अहिले जस्तो हामी अब 6 दिन ब्रेक, त्यसपछि 2 हप्ता training and then move on है, त्यसपछि फेरि एक महिनापछि फेरि ब्रेक 10 दिन 15 दिन, फेरि इन्डिभिजुअल ट्रेनिङ वर्कलोड सबै फेरि म्यानेज गर्दै जाने भने अब महिलालाई त्यो छैन। र कतिजनालाई चाहिँ हामीले तलदेखि नै ग्रुम गर्नुपर्ने, बेसदेखि नै अझ स्ट्रङ गर्नुपर्ने अवस्था छ भने टाइम अझ धेरै उहाँहरूलाई चाहिन्छ कि। अब त्यसले गर्दाखेरि उहाँहरूको टाइम चाहिन्छ भन्दै गर्दाखेरि चाहिँ मेबी 4 महिना हाम्रो लागि इनफ होइन कि, किनभने इन्डिभिजुअली उहाँहरूले गर्ने कुराहरू अघि भने जस्तै गुड ह्याबिट र ब्याड ह्याबिट हुन्छ। अब त्यो गुड ह्याबिट र ब्याड ह्याबिट कहिलेकाहीँ छुट्याउन नसक्ने अवस्था हुनसक्छ होइन, प्लेयर इन्डिभिजुअल प्लेयरलाई। अब मैले गरिरहेको त अब मलाई राइट लाग्छ नि त होइन, अनि अब त्यहाँ अब एउटा एक्सपिरियन्स पनि छ, अब भन्नाले एउटा कुरा अब भन्नाले इक्जाम्पल पनि छ कि अब हामी एउटा लाइनमा कहीँ हिँडिरहेछौँ भन्दाखेरि हामी स्ट्रेट जानुपर्ने बाटोमा अलिकति मात्र एङ्गल चेन्ज गऱ्यो भनेदेखि हामी त्यो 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 पोइन्ट अफ टाइम हामी त्यहाँ पुगिन्जेलसम्म 1 घन्टापछि पुग्ने टाइम सिधा हामी जहाँ पुग्नुपर्ने हल्का हामीले डाइभर्ट चेन्ज गऱ्यो, एङ्गल चेन्ज गऱ्यौँ भनेदेखि हामी त त्यो त्यो पोइन्टको त्यो लेभलमा पुग्दाखेरि त हामी कहाँ पुगिसकेका हुन्छ नि त, धेरै डिफ्रेन्स भइसकेको हुन्छ नि त। सो अब यहाँनिर त हामीलाई राइट ह्याबिट जस्तो लागिरहेको हुन्छ नि त, हामीले त यो गरेको अँ हो मैले त ठिक गरिरहेको छु, गरिरहेको छु, गरिरहेको छु, गरिरहेको छु भन्दा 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 म त कहाँ पुगिसकेको हुन्छ एक महिनामा होइन। सो धेरै गरेर हार्डवर्क गरेर मात्र हुने भन्ने होइन, तर स्मार्ट वर्क गर्नु पऱ्यो कि। अब त्यो त्यसको लागि छुट्याउनको लागि चाहिँ उहाँहरूलाई गाइड गर्नलाई चाहिँ इनफ हेर्ने मान्छेहरू छ कि छैन, अझ त्यो राखेको छ कि छैन। अब अहिले राम्रो कुरा अब 2जना प्लेयर इन्डिया गइरहेछ भनेर यो पूजा र इन्डियन एम्बेसीको थ्रुबाट एकाडेमी ट्रेनिङको लागि गएको छ भनेर भएको थियो।
फर्किसक्यो।
सो त्यसरी अझ धेरै प्लेयर्सलाई चाहिँ चाहिएको छ। अझ हामीले यो हाम्रो लागि चाहिँ बेस्ट राइट अपर्च्युनिटी छ, यहाँ नेपालमा पनि भइरहेछ। सो त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि अब क्यानले प्रोग्राम कन्सेप्ट सबै कुराहरू त गरि नै रह होला, हेरि नै राख्नु भएको होला, तर अझ एफर्ट चाहिँ अझ बढी चाहिँ महिलालाई अझ चाहिन्छ। होइन, कुनै पनि बेलामा अब राइटफुल हेल्पको लागि गर्दाखेरि होइन, सम्झिँदाखेरि आइल बी there होइन, टाइम म्यानेज भइन्जेलसम्म, टाइम त्यो पुगिन्जेलसम्ममा हुन्छु नै होइन। सो कसैलाई पनि केही छ भनेदेखि होइन आउँदा हुन्छ होइन। इभन अब कतिजना अब मेन्स बोइज उनीहरू पनि अरू बेला काम गरौँ सँगै गरौँ भनेर भनिरहेको हुन्छ। सकेसम्म अब टाइमले भ्याएसम्म उहाँहरूलाई भन्ने, सिकाउने, बोल्ने अब के गरेर हुन्छ होइन, त्यो कोसिस गर्छु होइन। हेरौँ अब कसैलाई चाहिन्छ भनेदेखि चाहिँ आइल बी there होइन, त्यो हेल्प गर्नुको लागि चाहिँ म खुसी नै हुन्छु।
लास्टमा एउटा क्वेसन, अब उ गर्दाखेरि त्यो जहिले आउने क्या बिहाइन्ड the mind, अहिले अब यति ग्ल्यामराइज पनि भइसक्यो नि त दाइ क्रिकेट, अहिले एनपिएल भयो, क्रिकेट यस्तो ग्ल्यामराइज भयो, हाम्रो प्लेयरहरू पनि हेऱ्यो भने डिफ्रेन्ट ब्रान्डहरूदेखि लिएर सबै एकदम ग्ल्यामर छ होइन। गोइङ ब्याक त्यो टाइममा जब रोय डाइस कोच हुनुहुन्थ्यो होइन, तपाईँ टप लाएर ग्राउन्डमा आउँदाखेरि टप फुकाल्न लाउनु भएको थियो क्या रोय सरले, त्यो डिसिप्लिनको कुराले लिएर दाइ। त्यो जर्नी र अहिलेको जुन यो ग्ल्यामराइजेसन भएको छ नि दाइ क्रिकेटमा भनौँ न, एउटा त्यो जुन ग्ल्यामर थपिएको छ नि त, त्यो ग्ल्यामरले पनि रिजल्टहरू ओरिएन्टेसनले त हाम्रो क्रिकेटलाई धेरै माथि नै पुऱ्याएको छ दाइ, तर त्यो ग्ल्यामरले पनि नेपाली क्रिकेटलाई चाहिँ के एड गरेको छ जस्तो लाग्छ त?
सबैभन्दा पहिला त अब जसरी क्रिकेट स्टार्ट गर्यो रोय सरको पालामा ग्रेटफुल होइन, उहाँले धेरै कुराहरू सिकाउनु भयो, बेसिक्स फलो कसरी गर्ने, एज अ डिसिप्लिन क्रिकेटर भइसके पछाडि एउटा जेन्टलमेन कसरी बन्ने त्यो भन्ने कुराहरू होइन। मेबी त्यो बेला मेरो जेन्टलमेन टपमा थिएन होला होइन।
हजुर
अब कहिले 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 कसो भन्दाखेरि अब त्यो बेला हामीलाई अब चस्मा लाउने त्यो रहर त्यो त्यो हुन्छ होइन, सबै कुराहरू हुन्छ। अब इभन उहाँ यतिसम्म स्ट्रिक्ट हुनुहुन्थ्यो कि हामी क्रिकेट खेल्दाखेरि व्हाइट मोजै लाउनु पर्थ्यो, अरू मोजा कलर मोजा पाउँदैन।
हजुर
अहिले हेऱ्यो भने कलर मोजा लगाएर खेलेर हुन्छ होइन। अब T20ले ग्ल्यामरले पनि गर्दाखेरि हो।
हजुर
अनि हामी चाहिँ इभन उहाँ अब कुनै पनि इभेन्टमा जाँदा ब्ल्याक फर्मल भएपछि ब्ल्याक मोजादेखि लिएर अनि पारस र मैले हामीले सार्जामा नराम्रो गाली पनि खाएको थियौँ होइन।
हजुर
त्यो बेला मोजा कसो नि नर्मल मोजा राम्रो हुँदैन थियो, अनि त्यो एउटा हरियो मोजा थियो, बाक्लो मोजा पाएको थियो, त्यो बाक्लो खेल्नलाई राम्रो हुन्छ भनेर बाक्लो मोजा चाहिन्छ भने लगाएको थियो। देख्नुभयो, गाली खायौँ होइन, गाली त दिनदिनै खान्थ्यो त्यसमा हजुर, त्यसमा त्यो थिएन, तर उहाँ चाहिँ अलिक स्ट्रिक्ट हुनुहुन्थ्यो होइन।
रोहित सरको त। हजुर
त्यो कुरा हाम्रो लागि चाहिँ एज अ ग्रोइङ चाहिँ त्यो टाइममा चाहिँ हामीलाई एउटा लेभलमा राखिराख्नुको लागि पनि हेल्प गरे जस्तो लाग्छ।
हजुर, फाउन्डेसन दा, नेपाली क्रिकेटको फाउन्डेसन।
अब अहिले ग्ल्यामर अब अहिलेको अघि पनि कुरा गर्दै गर्दाखेरि जेनजी जुन चाहिँ हामी भन्छौँ ग्ल्यामर यताउता सबैजनालाई त्यो छ होइन, रहर हुन्छ, ग्ल्यामर हुनुपर्छ होइन, ग्ल्यामर एउटा ठाउँमा सीमित हुनुपर्छ, तर क्रिकेट पुरै ग्ल्यामर पनि होइन होइन, क्रिकेटमा ग्ल्यामर मिसिएको मात्र हो होइन, त्यो बुझ्नुपर्छ सबैले होइन, किनभने त्यो क्राउड एन्टरटेनमेन्ट भन्ने कुरा छ, तर क्रिकेट खेलेन त हुन्छ होइन, त्यो नखेलिकन अब इन्टरटेनमेन्टमै मात्र लाग्यो भने त भएन।
हजुर, मिसेको हजुर। हजुर,
चक्का के भन्छ चौका छक्का हानेर त्यहाँनिर ड्याङडुङ बाजा बज्छ सबैजना उफ्रिन्छ भनेदेखि एउटा चौका छक्काको भरमा मात्र त क्रिकेट हुँदैन।
हुँदैन।
सो त्यसले गर्दाखेरि सो एभ्री डे त्यो हुँदै गर्दाखेरि अहिलेको लागि चाहिँ जुन फ्यान फलोइङ जुन अहिले अब बेसको लागि होइन सबै कुराको लागि ग्ल्यामरस हुन जरुरी छ सबैजनाको लागि, कसै कसैको लागि मोटिभेसन फ्याक्टर हुनसक्छ, जति देखिन्छ होइन, जति हुन्छ ग्ल्यामर मात्र नभनौँ, जति देखिन्छ होइन, कर्पोरेटदेखि लिएर सबैले रेकग्नाइज गर्ने पनि थाल्छन् होइन।
हजुर
त्यो भइसके पछाडि अरूको लागि मोटिभेसन फ्याक्टर हुनसक्छ, करियर ओरिएन्टेड हुनसक्छ होइन।
हजुर
अब क्रिकेटै खेलेर सबै कुरा अब आफूलाई पाल्न सक्ने हुनसक्छ। अब हामीले गर्दा खेल्दाखेरि क्रिकेट करियर थिएन भने पछि गएर क्रिकेट एउटा प्रोफेसन स्टार्ट भयो। प्रोफेसन स्टार्ट हुँदै गर्दाखेरि एटलिस्ट तपाईँ दुःख मानेर चाहिँ बस्न सक्नु, तपाईँ कमाएर खान सक्नुहुन्छ, क्रिकेटबाट सन्तुष्ट भएर बस्न सक्नुहुन्छ भन्ने अवस्था, र अहिले क्रिकेटले तपाईँलाई सबै थोक दिन्छ भन्ने अवस्था छ। सो त्यसले गर्दाखेरि त्यो धेरैजनाको लागि मोटिभेसन फ्याक्टर हुनसक्छ। अब नेपालको भन्नाले कुना कुनाको कुनै एउटा इमर्जिङ होइन ट्यालेन्टेड हुनसक्छ, त्यसको लागि प्लेटफर्म हुनसक्छ। उहाँ एउटा चेन्ज हुँदाखेरि उहाँको परिवारको लागि राम्रो हुनसक्छ, त्यहाँको कम्युनिटीलाई राम्रो हुनसक्छ होइन, त्यसले चेन्जेस पनि ल्याउन सक्छ होइन। सो ग्ल्यामर चाहिन्छ होइन, यो सबै कुराहरू ग्ल्यामर मात्र होइन, जुन यो अब भनौँ न अहिले कमर्सियल पनि हुनुपर्छ, सबै कुराहरू चाहिन्छ, त्यसले नै सस्टेन गर्ने हो, त्यसले नै कि त्यो टिमलाई सबै प्लेयर्सलाई मोटिभेट गरिराख्ने हो अगाडि एक्सेल गर्नलाई।
हजुर, कमर्सियल।
So in a way right वेमा होस् होइन भन्ने हो।
Thank you दा, thank you so much आइदिनु भयो हाम्रो सोमा।
Thank you so much Dai.
Thank you, thank you so much.
Thank you for your time.
Thank you for your time दा, एन्ड अल the best. अब अनि वेस्ट इन्डिज सिरिज दा, अब क्वालिफायर्स पनि आइरहेछ, त्यसको लागि पनि।
Super
सबैजना अब
सबैजना अब हजुर।
excited.
प्रे गरौँ टिमको लागि होइन, बेस्ट विसेस, टच वुड।